He deserves a statue टियुको अगाडि, होइन?
पर्दा अगाडिका हिरोहरू चाहिँ प्लेयर नै हुन्छन् र पर्दा पछाडिकोलाई कसैले पनि चिन्दैन।
तपाईँले पनि जति यो योगदान गर्नुभएको छ नेपाल स्पोर्ट्सको लागि, नेपाल क्रिकेटको लागि, त्यसको लागि चाहिँ एकदमै मुरी मुरी धन्यवाद अनेस्टली।
एकदमै धन्यवाद छ। सो ओभरअल्स भन्दा नि मैले चाहिँ कहिले पनि फ्यामिलीलाई हेरेन कि मेरो फर्स्ट अफ अल कहिले पनि क्रिकेट नै अगाडि आएँ। त्यसले गर्दा I think त्यो भगवान् छ नि हेर्छ कि ए यार यिनले धेरै दुःख गरेर यसलाई के दिउँ भन्ने कुरा।
गुरु, फर्स्ट अफ अल 2015देखि 2019सम्म तपाईँले एज अ हेड कोच नेपाललाई नेतृत्व गर्नुभयो है, र तपाईँको लिडरसिपमा हामीले ओडिआई स्ट्याटस पनि जितेको थियौँ।
राइट, त्यो सोचेको पनि थिएन कसैले कि फर्स्ट टाइम नेपालले ओडिआई पाएको छ 2018मा।
तपाईँले देख्नु भएको क्रिकेटिङ कल्चर चाहिँ नेपालमा मिस भएको क्रिकेटिङ कल्चर चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला एउटा खेलाडीले अर्को खेलाडीलाई सम्मान गर्ने, कोचलाई त्यत्तिकै सम्मान गर्ने, त्यो एउटा थियो। तर आजको डेटमा त्यो मैले पाएको छैन, रियालिटी भन्छु। अनि अहिले जुन ग्राउन्ड छ त्यो मेरो आँखा अगाडि बनेको ग्राउन्डहरू यिनीहरू सबै होइन, आफूले त्यहाँ ढुङ्गा उठाएको छु त्यो ग्राउन्डको लागि। सो मैले कोचिङ मात्रै गरेन कि नेपाली क्रिकेटलाई दुई तिनवटा इँटा थपेको पनि छु मैले।
अघि नै मैले फर्स्टमै भने नि, फ्यामिलीको क्रिकेट भन्दा तपाईँले नसोचिकन क्रिकेट भनिदिनु भयो कि गुरु।
अफकोर्स।
कहिले कहिले फ्यामिलीप्रति अलिकति सरी फिल हुन्छ। This podcast is presented by Maven Consulting Group. Reach out to them if you have any education and visa inquiry. Knowledge partner, Rees International College. They offer many courses such as aged care, commercial cookery, disability, early childhood, and many more. Supported by Capcom Home Loans, Australia's leading home loan specialist. Magic Momo Cafe, a perfect destination in Melbourne for an authentic Nepalese and Newari cuisines. Yatra The Connection, अस्ट्रेलियामा नेपालीहरूको लागि सबैभन्दा भरपर्दो travel company. Manny Films, your photography and videography partner to capture your perfect moment. 25 Hours, the marketing boost you need for your business. Namaste, welcome to another episode of Maven Podcast. आज चाहिँ I feel so honoured यो एपिसोड गर्नको लागि, किनकि आजको स्पेसल अतिथि चाहिँ is one of the highly regarded coach of Nepalese. So not only that, he has also contributed over 50 years of his life in Nepal cricket. So त्यति मात्र होइन, he has also won a Coach of the Year 4 times and also Coach of the Decade in 2022. So यति भन्दैमा let's welcome the guru himself, Mr. Jagat Tamata at Maven Podcast. Jagat Guru, namaste, welcome to Maven Podcast.
नमस्ते, धन्यवाद भाइ।
सन्चै हुनुहुन्छ?
एकदम, आफूलाई कस्तो छ?
एकदम ठिक छ गुरु, हल्का रुगाखोकी लागिरहेछ तर स्टिल आम सो एक्साइटेड तपाईँसँग पडकास्ट गर्नको लागि चाहिँ मलाई अपर्च्युनिटी मिस गर्नु थिएन, सो औषधि खाएर आइरहेछु।
हजुर, धन्यवाद छ त्यसको लागि। Thank you so much. ठिक छ।
फर्स्ट अफ अल, अस्ट्रेलिया भ्रमण कस्तो भइरहेछ?
अस्ट्रेलिया एकदम रमाइलो होइन। 2012मा वर्ल्ड कपको बेला पनि म मेलबोर्नमै आएको थिएँ होइन।
ओके,
यो सेकेन्ड टाइम मेरो।
हजुर,
सो ओभरअल भनौँ न अब यहाँको जति पनि फ्रेन्ड्स अब एनएबीको फ्रेन्ड्सहरू उहाँहरूले राम्रै स्वागत गर्नुभएको छ। तपाईँहरू जस्तोले चाहिँ बोलाएर यहाँ एउटा सानो चाहिँ मैले जानेको कुरा सेयर गर्दैछु तपाईँको अगाडि। सो वे गुड होइन, गोइङ गुड, राम्रो भइरहेछ सबै कुराहरू।
है, that's good. आज चाहिँ अलिकति गर्मी छ है, गर्मी
बाहिर चाहिँ अलि चिटिक्क पोल्ने गर्मी क्या, त्यो पनि त्यो हाम्रो यहाँ अलिक डिफ्रेन्ट टाइपको गर्मी हुन्छ, त यहाँ चाहिँ अलिकता चाहिँ एकदमै के भन्छ अरे बिजनेस चाहिँ टाइपको चाहिँ छ चाहिँ।
हो, एकदमै एकदमै। एनिवेज, फर्स्ट अफ अल त म न्याबको टिमलाई पनि साउट आउट दिन चाहन्छु। Thanks to Sudeepji and thanks to Ujjwalji and also the whole NAB team होइन, हाम्रो जगत गुरुलाई बोलाइदिनु भयो, यस्तो स्पेसल गेस्टलाई हामीले भेट्न पाउनु पायो, त्यो माथि हिजो डिनरमा पनि न्याबमा होइन सबैजनाले भेट्न पायो।
Thanks,
एन्ड तपाईँले पनि आफ्नो समय निकालेर अस्ट्रेलिया, हाम्रो अस्ट्रेलिया परिवार, नेपाली परिवारलाई भेट्न आउँदाखेरि चाहिँ thank you so much Guru.
धन्यवाद छ। फर्स्ट अफ अल त म चाहिँ एनएबी जसले चाहिँ नेपाल एसोसिएसन अफ भिक्टोरियाले चाहिँ मलाई एउटा बोलाउनु भयो सबभन्दा पहिला त त्योभन्दा पनि पहिला क्रिकेट एसोसिएसनलाई thanks भन्छु, because they recommend for my names कि ल जगतलाई पठाउनुपर्छ, कन्ट्रिब्युट छ। र यहाँको स्पेसल भनौँ यहाँको एनबिएको जति पनि हाम्रो भनौँ फ्यामिली छ, उहाँहरूले जुन मेरो नाम चाहिँ उहाँले चाहिँ राखिदिनु भयो अगाडि, त्यसको लागि म सम्पूर्ण भनौँ न उहाँको प्रेसिडेन्ट लगायत उहाँका जति पनि कार्य समितिको मान्छेहरू सुदीप भाइ लागि अनि प्रज्वल एन्ड I think Joshiji, म अगाडि उहाँहरू नै हुनुहुन्थ्यो र प्रेम भाइ, अनि उहाँहरूले जुन चाहिँ एउटा स्टेप चल्नुभएको थियो मेरो लागि भन्छु यो धेरै ठुलो एउटा प्लेटफर्म पनि हो। Because भन्छु नि म क्रिकेट, मैले हिजो पनि आफ्नो त्यो गाला डिनरमा भनेको थिएँ कि यस पर्दा अगाडिका हिरोहरू चाहिँ प्लेयर नै हुन्छन् र पर्दा पछाडिकोलाई कसैले पनि चिन्दैन। एज अ भनौँ पर्दा पछाडिको भनौँ फाइट डाइरेक्टर हुन्छ या डाइरेक्टर हुन्छ होइन, यिनीहरूलाई कसैले पनि चिन्दैन। तर तपाईँहरूले भनौँ न स्पेसली नेपाल एसोसिएसन अफ भिक्टोरियाले जुन चाहिँ मलाई एउटा पर्दा अगाडि ल्याएर खडा गर्नुभयो, त्यसको लागि उहाँहरूलाई म मुरी मुरी धन्यवाद भन्छु। मलाई एकदम खुसी लागिरहेको छ, किन इन्टरनेसनल नेसनल लेभलमा त मैले आफ्नो तपाईँ सबैलाई थाहा छ कि मैले गरेको कुराहरूलाई चाहिँ नेपाल सरकारदेखि लिएर त्यहाँको पत्रकार एवार्ड्सहरू मैले पाएको छु। तर यो फर्स्ट टाइम इन्टरनेसनल उसमा आएर मञ्चमा आएर एउटा पाउनु भनेको आफूलाई म धेरै भाग्यमानी र गौरवशाली सक्छु म।
है। अन the same side तपाईँले पनि जति यो योगदान गर्नुभएको छ नेपाल स्पोर्ट्सको लागि, नेपाल क्रिकेटको लागि, त्यसको लागि चाहिँ एकदमै मुरी मुरी धन्यवाद। अनेस्टली जब तपाईँले हिजो हामी डिनर खाँदा खाँदै मलाई याद छ तपाईँले भन्नुभयो जुन 50 इयर्सको योगदान दिनुभएको छ नेपाल क्रिकेटको लागि, त्यो भनेको जोक होइन है गुरु।
एकदमै धन्यवाद छ। हो,
सो त्यसको लागि चाहिँ thank you so much सबैतर्फबाट। अघि नै मैले भने पनि होइन, नेसनल कोच भयो, कोच अफ the decade पनि हुनुभयो होइन।
एक्ज्याक्टली
सो त्यो भनेको सानो टाइटल चाहिँ होइन
हो, एक्ज्याक्टली। यो तपाईँहरूको मैले भने यो चाहिँ मेरो मेहनत भनौँ, मेरो चाहिँ फ्यामिलीको लगानी भनौँ र मेरो जति पनि म मेरो साथीहरू, मेरो प्लेयर्सहरू, गभर्मेन्ट्स एभन होइन, जहाँ मैले जब गरेँ एटलिस्ट 30 इयर्स, I'm retire now, तर पनि म क्रिकेटमा लागिरहेको छु। क्रिकेट एसोसिएसनले मलाई चाहिँ टिमहरू ह्यान्डलिङ गर्नु दिइरहेछ। सो ओभरअल्स भन्दा नि मैले चाहिँ कहिले पनि फ्यामिलीलाई हेरेन कि मेरो फर्स्ट अफ अल कहिले पनि क्रिकेट नै अगाडि आएँ। त्यसले गर्दा I think त्यो भगवान् छ नि हेर्छ के, ए यार यिनले धेरै दुःख गरेर ल यसलाई के दिउँ भन्ने कुरा। सो मलाई भगवान्ले अलिकता हेरिरहेछ, त्यही हो।
है
र माया प्रेम तपाईँहरूको छ होइन, जति पनि मेरो क्रिकेट फ्यामिली छ, क्रिकेट फ्रेन्ड्सहरू छ होइन, उहाँहरूले चाहिँ उहाँहरूको माया आशीर्वाद छ। सो जबसम्म मेरो जान छ तबसम्म क्रिकेटमा मेरो क्रिकेट नै हुन्छ मेरो अगाडि।
है। अनि हिजो भर्खरै मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ तपाईँको, एउटा ऱ्यापिड फायर क्वेसन थियो, फ्यामिली अर क्रिकेट, तपाईँले क्रिकेट भन्नुभएको थियो।
Yes, cricket, exactly.
So I think यो लेभलको डेडिकेसनको चाहिँ हामीले चाहिँ एउटा round of applause त दिनै पर्छ साँच्चीकै।
So thank you, thank you, thank you, thank you so much, thank you so much सबैले।
एनिवे सर, कुरा गर्न चाहन्छु अगाडि है। फर्स्ट अफ अल त before we go into your life है सर, मलाई तपाईँको चाहिँ ओपिनियन चाहियो कि हाम्रो नेप्लिज क्रिकेट जुन हिजो तपाईँले नेप्लिज एसोसिएसन अफ भिक्टोरियाको एउटा न्यापकप देख्नुभयो, त्यो चाहिँ काइन्ड लाइक वर्ल्ड कप भन्छौँ हामी नेपाली कम्युनिटी क्रिकेटको लागि चाहिँ। हिजो फाइनलमा तपाईँले म्याच हेर्न पाउँदाखेरि तपाईँलाई इन्भाइरोमेन्ट कस्तो लाग्यो होइन, एकचोटि भनिदिनु भयो भने राम्रो हुन्छ।
यस, एकदम रमाइलो। सबभन्दा पहिला त भनौँ म thanks भन्छु फेरि चाहिँ नेप्लिज एसोसिएसन अफ भिक्टोरियालाई कि उहाँहरूले जुन वेल अर्गनाइज गर्नुभएको छ, म भन्छु होइन, एउटा सबै भनौँ कलेज पढ्ने, कोही जब गर्ने, तब पनि टाइम एडजस्टमेन्ट गरेर त्यो 3 मन्थ्स उहाँहरूले टाइम दिनु त्यो फ्यामिलीले होइन, म भन्छु भेरी नाइस। म उहाँको लागि एकदम ताली बजाउँछु, किनभने त्यो टाइम दिनु पनि धेरै ठुलो कुरो हो आजको डेटमा। सो त्यसमा पनि अब प्लेयर्सहरू जसले कोही भनौँ यहाँ आएर थुप्रै प्लेयर, हाम्रो इन्टरनेसनल प्लेयरहरू आएर पनि खेलेको रहेछ होइन, यसो लाइक सुनिल धमाला, त्यसपछि क्रिस्मत अनि राजेश पुलामी जस्तो प्लेयर आएर यहाँ खेलेछन् होइन। सो एउटा खुसीको कुरा हो। त्यसको साथसाथमा यहाँको जो जति पनि केटाहरूले उताबाट खेलेर आएर खेलिरहेछन् उहाँहरू, म भन्छु एकदमै राम्रो पोटेन्सियल छ। तर उहाँहरूले, मैले के भन्छु, उनीहरूमा पोटेन्सियल भएर मात्रै सबै कुरा हो, पोटेन्सियल छ, तर उहाँहरूले अलिकता आफूलाई अरू प्रोफेसनल बनाउनु छ, मलाई नेपालबाट क्रिकेट खेल्नु छ भनेपछि म भन्छु उहाँहरूमा त्यो पोटेन्सियल छ, तर अलिकता उहाँले चाहिँ अलिकता हार्डवर्क, अलिकता डिसिप्लिनले आफूलाई क्रिकेट खेल्छ भने चाहिँ त्यसमा मैले दुइटै टिममा एज अ भनौँ फार वेस्ट र त्यो सगरमाथा एक्सपर्ट सगरमाथाको टिममा दुइटैमा त्यो पोटेन्सियल हेरेको छु।
हजुर
र अलिकता आफूलाई भन्यो नि एउटा चाहिँ त्यो प्यासेन्स देखाएपछि म भन्छु गेम हो, अलिकता चाहिँ प्यासेन्स देखाएपछि म भन्छु उहाँहरूले बेर लाग्दैन नेपालबाट खेल्न,
है, एक्ज्याक्टली, सबैजनाको चाहना पनि छ। मैले देखिरहेको हुन्छु यहाँको कतिजना आफ्नो भिजाजहरूको कन्डिसन्सहरू मेन्टेन गरेर पनि कतिजनाले त अस्ति किशोर जस्तो भनौँ न अस्ति गएर एनपिएल पनि खेल्यो होइन।
प्यासन छ उहाँहरूमा त्यो। हजुर, एक्ज्याक्टली
अनि हाम्रो सुनम पनि छ, हामी मेरो एकदम प्रिय साथी, ऊ पनि जहिले ट्राभल गर्छ नेपालको कुनै पनि टुर्नामेन्ट भए पनि।
हो। लास्ट टाइम सुमन गएको थियो नि, एभेन्जरमा खेलेको थियो होइन, एज अ गुड, त्यो पनि राम्रो प्लेयर हो नेपालबाट भनौँ यति उता खेल्न, तर यता आएर राम्रो आफूलाई चाहिँ भनौँ राम्रो क्रिकेट खेल्नु भएको छ उहाँले।
हो नि, पोखरा एभेन्जर्सबाट।
सो होप बेटर गरौँ सबले नेपाली क्रिकेटको लागि।
हजुर है, डेफिनेटली हुन्छ सर। सो सर, मलाई फर्स्टमा चाहिँ तपाईँको अर्ली जर्नी, तपाईँको करियरको अर्ली जर्नी, हुन त तपाईँ हकी प्लेयर पनि हुनुहुन्थ्यो है, मैले तपाईँको रिसर्चहरू गर्दा थाहा पाएँ, क्रिकेट प्लेयर पनि हुनुहुन्छ होइन।
हो, एक्ज्याक्टली हो, राइट।
सो तपाईँको जर्नी चाहिँ कसरी स्टार्ट भयो त स्पोर्ट्सतिर?
स्पोर्ट्समा जस्ट म जन्मेको चाहिँ अछाममा है, एउटा फार वेस्टमै जन्मेको म, अछाम त्यहाँ छ।
ए ओके,
नाउ बुवा मुम्बईमा जब सिलसिलामा हुनुहुन्थ्यो त्यतिखेर। सो म 3 वर्ष कति थिएँ त्यतिखेर नि गएको। अनि स्कुल लेभलबाट मैले स्कुल क्रिकेट खेल्न जर्नी त्यहाँबाट मेरो सुरु भएको। सो 79 to 81 82सम्म मैले स्कुल लेभल क्रिकेट खेलेको छु त्यहाँ।
ए ओके,
एउटा राम्रो स्कुल लेभल क्रिकेट थियो जो हरिशील गाइडशील भन्ने त्यो, जो कि मुम्बई क्रिकेटको एउटा त्यो फाउन्डेसन हो।
हजुर
त्यहाँबाट फेरि मैले 2039 सालदेखि फेरि नेपालमा मैले चाहिँ नेसनल स्टार्ट गरेर 2039 सालदेखि कन्टिन्यू मैले चाहिँ 2001सम्म मैले खेलेँ होइन। अब त्यसपछि मैले चाहिँ उतिखेर 1996मा हाम्रो चाहिँ म चाहिँ क्याप्टन थिएँ त्यतिखेर फार वेस्टको, र हामी लस गऱ्यौँ त्यो म्याचहरू, I think second राउन्डमा लस गऱ्यौँ। र त्यतिखेर हकीको चाहिँ त्यहाँ चाहिँ क्याम्प चालु थियो। अनि त्यसपछि मैले एउटा गुरु हुनुहुन्थ्यो, मलाई स्टिक दिनु भनेको, अनि मैले यसो ड्रिब्लिङ गरेर दुई तिनवटा सर्ट हानेँ।
हजुर।
उहाँले भन्नुभयो त राम्रो खेल्छस्, ल आइज हकी खेल भन्यो। अनि मैले भने ठिक छ, नेसनल खेल्न पाउँछु भने कोन नखेल्ने, अनि खेलेँ। अनि एज अ साफ गेम पनि खेल्न मौका पाएँ, किनभने उतिखेर मेरो फिटनेस लेभल अहिले पनि जुन चाहिँ छ त्यो मैले हकी क्रिकेट जुन चाहिँ एउटा मेरो भित्रको त्यो यस्तो लाग्छ कि मेरो स्पोर्ट्सको लागि बनेको मेरो बडी जस्तो लाग्छ क्या मलाई रियालिटी। किन त्यो उसमा मैले चाहिँ मेरो रेकर्ड पनि छ, मैले I think सानो गौचरणको मैले चाहिँ 40 39 त्यो राउन्ड हानेको थिएँ मैले।
त्यो देखिन्छ सर।
अनि एउटा चाहिँ इलामको मेरो साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ 41 हान्नुभएको थियो।
वाउ।
सो त्यो टाइम म सेलेक्सन भएको थिएँ होइन।
ओहो।
अनि सेलेक्सन भएर साफ गेम खेलेँ। साफपछि अब 96मा हाम्रो क्रिकेटै खेल्थेँ म खास। अनि 96मा हजुरको हाम्रो क्याम्प स्टार्ट, म उतिखेर कोच अप्लाई कोचको भ्याकेन्सी खोलेको थियो। अनि मेरो हाम्रो चाहिँ अरुण गुरु त्यहाँ कोच हुनुहुन्थ्यो, अरियन आर्याल। अनि उहाँले भन्यो जगत फर्म भर तिमी भन्यो। मैले भने सर किन म फर्म, होइन भर भर तिमी जस्तो मान्छे चाहिन्छ भने उहाँले मलाई प्रेसर दिएको रियली।
1996मा कोचको लागि फर्म भर्नुभयो तपाईँले?
19 फर्म भरेको मैले यस एप्लिकेसन नेसनल स्पोर्ट्स काउन्सिलमा।
ए ओके।
सो मैले फर्म भरेँ, जसो मैले 3 ठाउँबाट भरेँ, 3वटा ठाउँबाट मेरो नाम आएको थियो।
ओ।
अनि मलाई सरले वहीँ हेड कोच हुनुहुन्थ्यो नि त, त्यो मलाई चोइस गर्नु भन्यो, कहाँ चोइस गर्छस् त? अनि मैले भने म रूपन्देही चोइस गर्छु। अनि उहाँ रूपन्देही गएँ। रूपन्देहीमा त्यसपछि मैले स्टार्ट गरेँ आफ्नो जर्नी त्यहाँबाट, एकदमै र ठाउँबाट, जहाँ कि छपिया भन्ने ठाउँ छ एउटा, मैले सुनेको थिएँ छपियामा क्रिकेट एउटा राम्रो हुन्छ, भने एउटा भिलेज हो तर राम्रो राम्रो टिम त्यहाँ आएर क्रिकेट खेल्छ।
हजुर।
अनि गएँ उहाँको प्रेसिडेन्टसँग भेटेँ, दिलबहादुर दाई हुनुहुन्थ्यो, हामी सँगै खेलेको पनि उहाँले होइन। अनि त्यहाँबाट मैले उहाँ त्यो टिमलाई 3 महिना ट्रेनिङ गरेर कम्पिटिसन हामी जित्यौँ पनि। त्यसपछि नेसनल प्रिपेरेसन सुरु भयो, म आफै खेलेँ त्यहाँबाट। सो राम्रो स्कोर गऱ्यौँ। I think फाइनलमा हामी we are loose, हाम्रो टिम चाहिँ लुम्बिनी चाहिँ लुज भयो र हामी 4जना त्यहाँबाट सेलेक्ट भएका थियौँ इन्टरनेसनलको 1996 ब्याचमा।
हजुर।
म अनि बसन्त शाही, राजु खड्का अनि त्यसपछि सञ्जय गुरुङ, यी हामी 4जना चाहिँ 5जना थियौँ क्याम्पमा। सञ्जय राणा, शङ्कर राणा पनि थिए, तर उहाँ चाहिँ पढ्नु भएन, विकेट किपर थियो।
हजुर।
सो हामी 4जना पऱ्यौँ। त 4जना हाम्रो फर्स्ट ब्याच थियो भैरवाको, त्यो खम्बै थियौँ हामी टिमको होइन।
नाइस।
सो स्टार्टिङ त्यहाँबाट जर्नी चाहिँ यस्तै हो। अनि त्यसपछि गएर पछाडि मुरेर कहिले पनि हेरेन। अनि 1998मा चाहिँ फेरि अगेन्स्ट मलेसिया थियो, त्यो क्याम्प मलेसिया सिद्धियो। 98को लागि फेरि क्याम्प कल भयो। अनि म त्यो मलाई चाहिँ फेरि हाम्रो तारिणी सर अहिले हुनुहुन्न, उहाँ चाहिँ बितिसक्नु भएको छ। त उहाँले के भन्नु भने अनि कोचलाई चाहिँ भटनागर सर कोच हुनुहुन्थ्यो, अब जगतलाई चाहिँ कोचिङमा हाल्नु पऱ्यो, अब उहाँको लागि चाहिँ खेल्ने काम अलिकति बन्द गऱ्यो। उहाँले सरले पनि भन्यो होइन खेल्न देऊ राम्रो छ, अहिले खेलिरहेको छ उसले। तर फेरि मैले सोचेँ कि अब चाहिँ सरले भनेपछि त पछि त चान्स पाउनेवाला छैन, त्यसले गर्दा मैले चाहिँ कोचिङमा अलिकति म फोकस बढी गर्छु।
हजुर।
ध्यान मेरो कोचिङमा मैले फोकस गरेँ त्यहाँबाट टोटल्ली।
सर, प्लेयर चाहिँ किन नाइ?
प्लेयरमा किन भने चाहिँ जस्तो कि अब बोर्डको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, अनि उहाँको फोकस के थियो भने जगतलाई चाहिँ कोच बनाउने।
ए ओके।
बोर्डले पनि त्यो केही सोचेको थियो होला नि त उहाँहरूले कि जगत खेली पनि रहेछ त्यहाँ, कोचिङ पनि त त्यति फोकस त गर्न सक्दैन।
हजुर। दुइटै एकैचोटि गरिराख्नु भएको थियो तपाईँ? ए कोचिङ, ए ओके।
दुइटै गरिरहेको थिएँ। सो एक चिजमा राख्नु पऱ्यो भनेपछि उहाँले चाहिँ कोचिङमै बेटर होला भनेर उहाँले चाहिँ कोचमै तिमी गर भनेर मलाई चाहिँ भनेपछि अनि मैले चाहिँ क्रिकेटलाई अलिकता कम गरेँ अनि चाहिँ कोचिङमा मैले बढी फोकस गरेँ।
कम गर्नुभयो।
सो त्यहाँबाट मेरो स्टार्टिङ कोचिङ गरेँ।
ए।
9 इयर मैले चाहिँ तपाईँको भैरवा बसेँ होइन। भैरवा बसेर म बुटवलबाट भैरवा एभ्री डे मर्निङमा म I think 8:30 बजे मुभ गर्थेँ, बेलुकातिर 6:30 बजे आउँथेँ।
ओ my God.
अनि त्यो टिमलाई 3 चोटि मैले च्याम्पियन बनाएको छु, under 19 champion. So age ग्रुपमा एभ्रिथिङ होइन। त्यसपछि गएर मैले चाहिँ पोखरा मलाई चाहिँ ट्रान्सफरको लागि मेरो पोखरा ट्रान्सफर भयो होइन, त्यहाँ बसेँ म।
हजुर।
त्यहाँ पनि आफूले अहिले जुन ग्राउन्ड छ त्यो मेरो आँखा अगाडि बनेको ग्राउन्डहरू यिनीहरू सबै होइन, आफूले त्यहाँ ढुङ्गा उठाएको छु त्यो ग्राउन्डको लागि।
हजुर।
सो नेपाली क्रिकेटसँग त मेरो रगरगमा सबै कुराहरू मैले आँखाको अगाडि हेरेको छु यो 90s भनेपछि चाहिँ अब जति पनि त्यसको व्याख्या गरे त कमै होला सर नेपाली क्रिकेटको लागि मेरो लागि।
हजुर हजुर हजुर, डेफिनेटली डेफिनेटली सर, त्यसको लागि चाहिँ thank you very much अघि नै भनेदेखि नै सर।
धन्यवाद छ।
तर मलाई तपाईँको अब कोचिङको जर्नी त तपाईँको हामीले धेरै नै थाहा छ, सबैलाई थाहा पनि छ होइन। तपाईँको जुन टाइममा तपाईँले नेसनल टिम खेल्नुभयो, नेपालको जर्सी लगाएर त खेल्नुभयो डेफिनेटली होइन, त्यतिखेर कुन इयरको कुरा, 1996तिरै हो सर यो?
हो, 96को कुरा।
सर कस्तो थियो लाइक हुन्छ नि त्यतिखेर 1996 भनेको त I think Binod Das दाईहरूको भन्दा नि अगाडिको पारा होइन, डेफिनेटली फर्स्ट ब्याच होइन।
एकदम फर्स्ट ब्याच हो हाम्रो, फर्स्ट ब्याच। यस,
त्यही मैले तपाईँको रिसर्च गर्दा पनि थाहा पाएको थिएँ। सो त्यतिखेर क्रिकेट कस्तो हुन्थ्यो, स्पोर्ट्समा तपाईँको त्यतिखेर अरू करियर चुज गरेर स्पोर्ट्स पनि किन चुज गर्नुभयो, कतिको रिस्क थियो तपाईँलाई?
एक्ज्याक्टली, राम्रो क्वेसन गर्नुभयो। पहिला के थियो भनेपछि एउटा स्पोर्ट्स भनेपछि एउटा हेर्ने नजरिया डिफ्रेन्ट थियो कि, एउटा सम्मान थियो, इज्जत थियो होइन।
हजुर हजुर, पहिला झन् इज्जत थियो।
जुन जर्नी थियो एकदमै त्यतिखेर हामी भनौँ जसो म कोच भएँ, राइट, त्यो रिस्पेक्ट डिफ्रेन्ट रिस्पेक्ट थियो।
हजुर
अहिलेको सिनारीमा डिफ्रेन्ट छ त्यो, तर त्यो पिरियड्समा भन्छु त्यो सुपर सुपर डुपर पिरियड थियो।
हजुर
त्यो रिस्पेक्ट गर्ने, एउटा खेलाडीले अर्को खेलाडीलाई सम्मान गर्ने, कोचलाई त्यत्तिकै सम्मान गर्ने, आफ्नो बसलाई त्यत्तिकै सम्मान गर्ने, त्यो एउटा थियो। तर आजको डेटमा त्यो मैले पाएको छैन, रियालिटी भन्छु। अनि तर चाहिँ जुन चाहिँ मेरो जर्नी त्यहाँबाट मैले स्टार्ट गरेको हो, तपाईँले भन्नुभएको छ कि कोचिङ किन चोइस गर्नुभयो, त्यही एउटा थियो कि त्यहाँ एउटा इज्जत पनि थियो सबभन्दा ठुलो कुरो।
हजुर
त 96मा हामी जब स्टार्ट गऱ्यौँ, म भन्छु उतिखेर नेपाल क्रिकेट एसोसिएसनको त्यति पैसा पनि थिएन होला। त्यो किट त हामीले आफैले लिएर गएको थियौँ, कसैले एभन म भन्छु किट ब्याग जम्मा 3 कि 4वटा किट ब्याग थियो, जबकि 14जनाको ग्रुप थियो हाम्रो।
हजुर,
14जनामा 4वटा किट ब्याग थियो, एउटा मेरो थियो, पवनको थियो, मुशरफको थियो, एलबीको थियो I think, त्यतिसँग थियो। अरू चाहिँ कसैले चाहिँ प्लास्टिकमा पनि बोकेको थियो सामानहरू। सो त्यो जर्नी अहिले सम्झेपछि त म भन्छु हामी त ग्रेट हो भन्छु मलाई लाग्छ, किनभने त्यो पिरियडमा हामीले बसबाट साइकल चलाएर पनि केटाहरूले टुर्नामेन्ट खेल्न गएको छ, नेसनल टुर्नामेन्ट्स।
नेसनल हामी नेपाललाई रिप्रेजेन्ट गर्दैछौँ त्यसरी।
अब त्यो जतिखेर हामीले चाहिँ त्यहाँ क्याम्प लगाएको थियौँ वीरगन्जमा, सो अलवेज म वीरगन्जमा फर्स्ट हुन्थेँ दौडेर।
ओ my God.
जति दिन 20-25 दिन क्याम्प लाग्यो म दौडेर, म तपाईँको चाहिँ त्यो माइस्थानबाट चाहिँ नारायणी रङ्गशालामा म एभ्री डे दौडाउँथ्यो हाम्रो कोच साहबले, उहाँ म पहिल्यै पुग्थेँ कि। एउटा त्यो डिसिप्लिनले पनि मलाई राखेको होला। एज अ मेरो फिल्डिङ डिपार्टमेन्ट एकदमै सुपर ब्याटिङ थियो, बलिङ अलराउन्डर बेसमा क्रिकेट खेल्थेँ।
हजुर
त्यो त्यसपछि गएर त हामीले चाहिँ जुन चाहिँ हाम्रो जो हाम्रो पिरियडको प्लेयरहरू थिए, सो हाम्रो पिरियडमा चाहिँ हाम्रो क्याप्टेन नै उत्तम हुनुहुन्थ्यो होइन, साथी उत्तम कर्माचार्य हुनुहुन्थ्यो।
हजुर हजुर,
सो भेरी एकदमै उहाँ एकदमै एकदमै सिम्पल होइन, त्यो कसैलाई के त्यो चाहिँ थिएन। त्यो पिरियडमा त्यो भने म डिफ्रेन्ट टाइपको चाहिँ अब जसो हामीले नेपालगञ्जबाट म्याच स्टार्ट गऱ्यौँ भनेपछि खेल्दै खेल्दै भैरवा आयौँ, भैरवाबाट चाहिँ तपाईँको वीरगन्जतिर गयौँ, वीरगन्जबाट चाहिँ कलैया खेल्यौँ, यस्तो गरेर पुरा ओभरअल नेपाल टुर गरिदिन्थ्यौँ 3-4 महिना।
यो डोमेस्टिक टुर्नामेन्ट हो कि नेसनल टुर्नामेन्ट?
नेसनल त एउटै हुन्थ्यो तपाईँको, तर local tournaments Matting विकेटमा खेल्थ्यौँ, लोकल टुर्नामेन्ट हुन्थ्यो।
Okay, local tournaments. Okay sir, तपाईँले नेसनल जर्सी लाएर चाहिँ कतिवटा म्याच चाहिँ खेल्नुभयो होला सर?
त्यो 3-4 महिना हामी खेल्थ्यौँ प्रपरली। त्यो मैले चाहिँ नेसनल जर्सी लगाएर 96 हो मेरो, त्यो त्यसमा मैले 3टा म्याच खेलेको होइन, 3टा म्याच खेलेको थिएँ।
हजुर, 3टा म्याच खेल्नुभयो।
3टा म्याचमा फर्स्ट म्याच मैले पपुवा न्युगिनीको अगेन्स्टमा खेलेको थिएँ, I think 2 wickets लिएको थिएँ कि। अनि फर्स्ट म्याच बङ्गलादेशसँग थियो, बङ्गलादेशमा पानी परेर बेन्चमै भ्याल्यौँ। अनि त्यसपछि सेकेन्ड म्याच चाहिँ त्यहीसँग थियो तपाईँको पपुवा न्युगिनीसँग, पपुवा न्युगिनीसँग खेलेँ, त्यो म्याच हामी लस गऱ्यौँ।
हजुर,
म्याक्सिमम् खालि एउटा म्याच हामी जितेको थियौँ जापान्सको अगेन्स्टमा, त्यो पनि एकदम ठुलो मार्जिनले जितेको थियौँ।
ए ओके,
त्यसमा चाहिँ गणेश हाम्रो हुनुहुन्थ्यो, उहाँले 6वटा कि कति 5वटा स्टाम्पिङ गर्नुभएको थियो।
नाइस।
सो त्यो एउटा पिरियड्स चाहिँ त्यो सम्झ्यो भनेपछि डिफ्रेन्ट, किनभने अब प्लेनमा पनि बोइङमा हामी बस्दाखेरि धेरै जसो सबै न्यू थियो बोइङमा होइन, म मद्रासमा जाँदाखेरि बोइङमा बसेको थिएँ, अदरवाइज कोही पनि थिएन।
हजुर
सो त्यो जर्नी डिफ्रेन्ट। होटलमा 5 स्टारमा जान्छु भनेको त्यो 5 स्टार हामीले हेरेको पनि थिएन लाइफमा कस्तो हुन्छ भने। अब महास्थानमा बसेको मान्छे अब एकैचोटि 5 स्टार त्यो हेर्दाखेरि त कहाँ हो नि कहाँ हो नि, जमिन आसमानको फरक थियो।
हजुर
सो त्यो एक्सपिरियन्स पनि लियौँ होइन। त्यो बिस्तारै बिस्तारै गयो, खेल्दै गयो। आज नेपालको क्रिकेटलाई आफ्नो अगाडि चाहिँ भनौँ 7 टाइम्स 8 टाइम्स चाहिँ वर्ल्ड कप खेलिसक्यो 19 होइन, आफूले 4 टाइम क्वालिफाई गराएँ। त्यसमा 2018मा ओडिआई पायौँ होइन, मेरै कार्यकालमा पायौँ। त्यो सबै के भने प्लेयर एसोसिएसन, फ्रेन्ड्स, तपाईँ जस्तो मिडिया, त्यसले गर्दाखेरि हामी यहाँ पुगेको।
हजुर।
र त्यसपछि 2024मा फेरि वर्ल्ड कप खेल्ने मौका पायौँ, खेल्यौँ होइन। सो अब एउटा ड्रिम के छ भनेपछि अब आँखाको अगाडि चाहिँ एटलिस्ट नेपाल टेस्ट यसो हेर्नु पायो अनि अलिकता मजा आउँथ्यो कि भन्ने कुरा चाहिँ छ होइन। भगवान्ले कहा त्यो पनि पुरा गरिदियो, त्यो चाहिँ छ एउटा ड्रिम, त्यो बाँकी छ अब चाहिँ।
डेफिनेटली व्हाइट जर्सीमा नेपाली टिमले क्रिकेट हेरेको मनमा छ है।
यस, एक्ज्याक्टली। हामीले स्टार्टिङमा 96 व्हाइट जर्सीबाटै सुरु गरेको, व्हाइट जर्सी नै थियो हामीसँग।
Nice. Anyways, thank you so much sir. हुन्छ, म तपाईँको अचिभमेन्ट्सहरूमा आइ नै हाल्छु, तर मलाई अलिकति तपाईँको कोचिङ जर्नी होइन, मैले मेरो रिसर्च अनुसार sir, correct me if I'm wrong, तपाईँले एसिसी क्रिकेट अस्ट्रेलियाबाट लेभल 3को कोचिङ पनि सकाउनु भएको छ।
लेभल 3, राइट, thank you.
त्यसको लागि चाहिँ ह्याट्स अफ। I think तपाईँ One and only coach हुनुहुन्छ होला नेपालमा चाहिँ।
हामी चाहिँ कोच चाहिँ अब फर्स्ट विनोद दास र मैले 2010मा हामीले लेभल 3 गरेको, राइट?
ए ओके।
दुइटा एक्लिरेट छौँ हामीहरू। त्यसपछि गएर हामीसँग ती दुई तिनजनाहरू चाहिँ छन्, होइन?
ए ओके।
उहाँहरूले कसले कसले एक्रिडेट गरेको छ अहिले त मलाई त्यति साह्रो थाहा छैन, तर हामी दुईजनाले एक्रिडेट गरेको थियौँ त्यहाँनिर 2010मा।
हजुर सर, तपाईँको एक्सपिरियन्स अनुसार त्यो लर्निङ, त्यो सर्टिफिकेसनबाट तपाईँको नलेज कसरी इन्हान्स भयो, तपाईँको स्किल्समा के के चेन्ज आयो त सर?
होइन, अब कस्तो छ भनेपछि अब एक्सपिरियन्सले पनि धेरै ठुलो काम गर्छ, सर्टिफिकेटले मात्रै काम गर्दैन तपाईँको, त्यो नलेजको कुरा आयो त्यहाँनिर, राइट?
हजुर।
सो जति तपाईँसँग त्यो एक्सपिरियन्स तपाईँसँग छ, अनुभव छ, तिनले काम गर्छ कि तपाईँको। लेभल 3 मैले एकदम गरेर आएँ त मलाई टिम कसैले ह्यान्डलिङ गर्नु दियो भने चाहिँ मैले थ्योरिकली मात्रै जान्छु क्या, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, प्र्याक्टिकली त्यो विकेट्स के भन्दैछ, मेरो प्लेयर कस्तो छ, यी कुराहरूमा पनि ध्यान दिनुपर्छ कि। सो म भन्छु लेभल 3 गरेर एउटा त्यो सर्टिफिकेट्स हो, राइट? तर एक्सपिरियन्स हुनु धेरै जरुरी छ कोचिङ लाइनमा।
ए ओके। सो त्यो सर्टिफिकेसनले कुनै लेभलमा हेल्प गर्छ त नेपाली क्रिकेटमा भोलि गएर कुनै पनि अहिले नयाँ यङ कोचहरू आउनु भएको छ, त्यो सर्टिफिकेसनले भ्यालिडेसन दिन या कुनै केही रिप्रेजेन्ट गर्न केही मद्दत गर्ला र सर?
हजुर, होइन, म के अफकोर्स किन मद्दत गर्दैन, गर्छ नि। त्यो भने मैले एउटा त्यो सर्टिफिकेट्स भनेको त सर्टिफिकेट्स चाहिँ हो नि, त्यो लेभल हो क्या एक्ज्याक्टली, होइन?
एउटा एमबिए गरे जस्तै भयो।
त्यो चाहिन्छ किन आजको डेटमा लेभल 3 मागिरहेको छ, नेसनल टिम ह्यान्डलिङ, त्यो पनि क्राइटेरिया छ कि लेभल 1ले के गर्ने, लेभल 2ले के गर्ने, लेभल 3ले के गर्ने छ, हाई पर्फर्मेन्स कोच छ।
हजुर।
सो त्यो आफ्नो आफ्नो एउटा चाहिँ छ प्लानिङ, के अरे त्यो सर्टिफिकेट्सको चाहिँ भ्यालु छ कि कसले कसले के के गर्ने क्रिकेट अस्ट्रेलियाको। सो त्यो चाहिँ लेभल 2ले चाहिँ रिजनल हेर्छ, 1ले चाहिँ डिस्ट्रिक्ट हेर्छ, 3ले चाहिँ नेसनल टिम ह्यान्डलिङ गर्छ, त्यस्तो चाहिँ छ, होइन? सो त्यो सर्टिफिकेट त भेरी इम्पोर्टेन्ट, उसको साथसाथमा चाहिँ एउटा एक्सपिरियन्स पनि, त्यसैले एक्सपिरियन्स माग्छ कि 5 वर्ष 10 वर्ष भएको चाहिँ,
Okay, that's really nice sir. Anyways sir, तपाईँले आफ्नो कोचिङको स्किल्स बढाउन, नलेज बढाउन तपाईँले धेरै ठाउँबाट कोचिङको लागि क्लास पनि लिनुभएको छ, जस्तै इन्डिया, थाइल्यान्ड पनि जानुभएको छ, श्रीलङ्का पनि जानुभएको छ र maybe one or two other countries पनि जानुभएको छ।
राइट? हो हो एक्ज्याक्टली।
सो त्यहाँबाट चाहिँ तपाईँले देख्नु भएको क्रिकेटिङ कल्चर चाहिँ नेपालमा मिस भएको क्रिकेटिङ कल्चर चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला मैले स्कुलिङ क्रिकेट मिस भएको छ हामीसँग, हामीसँग ग्रास रुट छैन,
ओके, पहिला थियो नि होइन सर?
पहिला पनि त्यति चाहिँ थिएन ग्रास रुट चाहिँ।
ओके।
हामीले चाहिँ भनौँ एज ग्रुपमा अहिलेसम्म पनि हामीले त्यो फोकस गरेको छैन, गर्नुपर्छ किनभने बेसै त्यही हो हाम्रो।
हो।
जसो मान्छु त हामीसँग अब भनौँ न, अब जस्तो मैले मुम्बई क्रिकेट खेलेर है, मुम्बई, सो त्यो स्कुलको त्यो फाउन्डेसन हो त्यो totally. I think near about 2 days start गर्छ त्यहाँबाट। 10 वर्षको बच्चाले 2 डेज खेल्नु भनेको के सोध्नु होला तपाईँले? त्यसको त्यो माइन्ड चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ नि त, मेन्टली चाहिँ त्यहीँबाट स्ट्रङ हुने।
त्यही त।
आजको डेटमा हामी 14 वर्षको बच्चालाई अब नेपालमा त अहिले त्यस्तो अब स्टार्ट गरेको छ, एकाडेमी भएको छ, सबैले आमा बुवा प्यारेन्ट्सहरू लिएर आउँछ क्रिकेट खेल्ने छोरालाई नेपालको भनौँ न प्लेयर बनाउने सबै कुराहरू छ। त अहिले स्टार्ट गर्यो, त्यो राम्रो कुरा हो। तर त्योभन्दा अब भनौँ त्यसको लागि ग्रास रुटदेखि नै स्टार्ट गर्नु पऱ्यो नि, 9देखि 10 इयर्स स्कुल लेभल गराउनु पऱ्यो, 12 गराउनु पऱ्यो, 14, त्यसपछि 16, त्यसपछि गएर 19 आउला या 23। हामीसँग जम्मा अहिले आजको डेटमा चाहिँ 16 छ, 19 छ, त्यसपछि गएर एकैचोटि सिनियर छ, सो बिचमा केही पनि छैन।
हजुर, सिनियर टिम्स।
सो 19को जुन प्लेयर छ त्यो सिनियरमा आउँदा आउँदा तपाईँको के छ भने उसलाई 5-6 वर्ष लाग्छ। त्यो ग्याप भनेको धेरै ठुलो ग्याप हो क्या, किन उसको कम्पिटिसन पिरियडै छैन त्यहाँनिर कम्पिटिसन कुनै पनि।
हजुर हजुर, एक्ज्याक्टली।
सो त्यो प्लेयरहरू के गर्छ, कहिले यता आइदिन्छ कहिले उता गइदिन्छ, होइन? त्यो बिचमा हामीले जसो एज बार अब 23 राखिदिउँ या 22 एज बारको हामीले कुनै एउटा टुर्नामेन्ट्स भनौँ ए टिम राखेको छ आजको डेटमा, इट्स गुड, तर त्यसलाई मुभ गर्नु, रनिङ गराउनु, रनिङमा राख्नु पऱ्यो।
हजुर
त्यो होइन कि त्यहाँ ए टिम छ या बेन्च छ भनेर हुँदैन, त्यसलाई चाहिँ कसरी लिएर जाने अगाडि, त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो, होइन?
हजुर
त्यो भएपछि के भने एकदमै ब्यालेन्समा जान्छ। जसो मैले भने अन्डर 12को बच्चालाई मैले अन्डर 14 16सम्म जाँदाखेरि त उनले 4 इयर्स खेल्छ नि त, त्यहीँदेखि त्यो माइन्ड उसको चाहिँ त्यो बिल्ड भइराखेको हुन्छ सबै कुराहरू, कसरी मैले चाहिँ खेल्ने, कसरी मतलब त्यो प्यासेन्स उसभित्र हुन्छ कि आज मैले विकेटमा कसरी स्टे हुने, विकेट कसरी लिने हो, एउटा लिडरसिप प्रोग्रामको लागि ऊ तयार भइहाल्छ तबसम्म 14 16सम्म।
हजुर। हो,
र हामी एकैचोटि 14बाट 16 खेल्छौँ, 16 16 खेल्छौँ, 16बाट 19 खेल्छौँ, त्यो तबसम्म हामी चाहिँ एकदमै एज गइहाल्छ हामीहरूको
19मा राम्रो गरेपछि एकैचोटि सिनियर टिम।
सिनियरमा हो। अब त्यही छ नि सबभन्दा।
हजुर
त्यसले अब भनौँ न, अब नयाँ चाहिँ हामीसँग क्रिकेट एसोसिएसन आएको छ, नयाँ कार्य समिति आएको छ, उहाँहरूले अहिले भनौँ एकदम राम्रो काम गर्दै हुनुहुन्छ, होइन? It's a good MTN NPL गर्नुभयो। म भन्छु अब यसलाई चाहिँ ग्रास रुटमा चाहिँ कसरी लिएर जाने, त्यो एकदम school level, college level, university level यो टुर्नामेन्ट्सहरू हुनु पऱ्यो कि।
हजुर, एक्ज्याक्टली। गुरु, मेरो चाहिँ अस्ति भर्खरै एउटा अगेन पडकास्ट थियो अनिल शाहसँग होइन। सो उसलाई चाहिँ हाम्रो कमब्याकको बारेमा उसको कुरा गरिरहेको थियो। उसले चाहिँ अन्डर 19मा एकैचोटि पर्फर्म गरेपछि ऊ डाइरेक्ट सिनियर टिममा गएको रहेछ।
राइट, हो
अनि मैले भने तिमी सिनियर टिममा गयो अनि त्यसपछि फेरि तिमी ड्रप भयो, अनि उसले चाहिँ त्यतिखेर मेन कन्सर्न भनेको चाहिँ के भन्दाखेरि म ड्रप हुनुमा भ्यालिडेसन छ, किन भन्दाखेरि चाहिँ म अन्डर 19मा राम्रो पर्फर्म गर्ने बित्तिकै सिनियर टिममा गएँ, जुन चाहिँ हुनु हुँदैन। तर हाम्रो नेपालमा चाहिँ त्यो ग्याप यस्तो कमी छ कि अन्डर 19 र सिनियर टिमको ग्याप यस्तो कम छ कि डिजर्भ गरे पनि नगरे पनि, मिहिनेत गरे पनि नगरे पनि मलाई चाहिँ सिनियर टिममा खेलायो। सो त्यो ग्याप हुनुको रिजन चाहिँ अगेन के हो त?
होइन त विकी भाइले एकदम राम्रो क्वेसन गर्नु।
हजुर
मैले अघि पनि भनेँ नि, त्यो जुन किनभने चाहिँ जसो मैले एक्जाम्पल के दिँदैछु भने चाहिँ अन्डर 19 केटाले राम्रो पर्फर्म गर्यो है, र अब हामीसँग लिमिटेसन प्लेयर छ क्या त्यहाँ।
हजुर
त्यतिखेर चाहिँ हामीसँग गिनेर 20-22 प्लेयरहरू थिए, त्यसैले हामीले रोटेसन गर्नुपर्ने थियो। त्यो हिसाबले चाहिँ अनिलले राम्रो पर्फर्म गर्यो, अनिल चाहिँ टिममा गयो। इङ्ल्यान्ड टुरमा हामी चाहिँ I think England टुरमै हो होइन, नेदरल्यान्ड टुरमा जाँदाखेरि उनले पर्फर्म केही पनि गरेन, उयोभन्दा बेटर पर्फर्म उसले एउटा प्र्याक्टिस म्याचमा 100 पनि हानेको थियो I think, मलाई चाहिँ लागिरहेको छ।
हो
त्यसपछि पर्फर्मेन्स भएन अनि बिस्तारै ड्रप।
ड्रप।
किन हामीसँग लिमिट प्लेयर थियो, पारस क्याप्टन थिए होइन, त्यसमा पनि अब शरद थियो, ज्ञानु थियो, बसन्त थियो, शक्ति थियो होइन, अरू चाहिँ दुई चारवटा जुनियर प्लेयरहरू भइहाल्थे। र त्यो हिसाबले चाहिँ टिम बिल्ड गर्दै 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 गएको थियो। आजको डेटमा त्यो सिनारियो डिफ्रेन्ट छ। आजको डेटमा हामीसँग 40-50वटा बच्चाहरू छ, हामीले कसैलाई पनि राम्रो प्लेयरलाई चोइस गर्न सक्छौँ त्यहाँबाट। पहिला त लिमिट चाहिँ 22वटा बच्चामा हामीले कतिजनाले तान्न सक्यौँ, त्यसैलाई up and down up and down गरेको।
सरी गुरु, मैले यसमा नि काटेँ। तर गुरु अस्ति भर्खरै देव खनालले अन्डर 19 खेलेको छ, ऊ त सिनियर टिममा पऱ्यो।
राइट
गुलसन झा पनि सिनियर टिममा पनि छ, अन्डर 19मा पनि छ।
राइट।
के अहिले पनि त्यो प्लेयरहरूको अभाव छ र गुरु?
होइन, प्लेयरको मैले उसको पोटेन्सियल भन्यो, त्यो पर्फर्म गर्ने केटा चाहियो नि त त्यहाँनिर, प्लेयरको अभाव छैन होइन। किनभने चाहिँ दुईवटा कुरा हुन्छ यसमा, एउटा पर्फर्मर हुनु पऱ्यो सबभन्दा ठुलो कुरो होइन।
हजुर
एक्जाम्पल तपाईँ एउटा राम्रो क्रिकेटर हुनुहुन्छ होइन, एउटा एभरेज हुनुहुन्छ, तर एउटा चाहिँ राम्रो पर्फर्मर छ, एउटा उसको लिडरसिप राम्रो छ on the field off the field, तपाईँले चोइस कसलाई गर्ने होइन?
हजुर अफकोर्स हो।
सो त्यो एउटा कुरा छ, तिनीहरूमा त्यो क्वालिटी छ, त्यो तिनले गर्दा उहाँलाई चोइस गरेको।
ओके
टिमलाई के को खाँचो हुन्छ, सेलेक्सन कमिटीले या कोचले जब टिम एउटा तयार पार्छ, सबभन्दा पहिला उनले कहाँ कैसँग खेल्दैछौँ, कुन विकेटमा खेल्दैछौँ, कहाँ खेल्दैछौँ, त्यो कन्डिसन हेरेर त्यो टिम सेलेक्ट गर्छ।
ए
कति चाहिँ मलाई त्यो कन्डिसनमा चाहिँ कति मलाई फास्ट बलर चाहियो, कति स्पिनर चाहियो, कति लेफ्ट राइट ब्याट्सम्यान चाहियो होइन, कति अलराउन्डर लिएर खेल्ने हो, यी कुराहरूलाई मध्यनजर राखेर अनि त्यसको पर्फर्मेन्स हेरेर अनि त्यसपछि टिमलाई चयन गरिन्छ।
ओके
सो त्यो एउटा चाहिँ त्यो भ्यालु, अनि त्यो हिसाबले प्लानिङ गरेर अगाडि बढ्छ क्या त्यो।
हजुर, thank you so much गुरु। किनकि हामीले यो पहिल्यैदेखि नै देखिरहेको के अन्डर 19मा जो छ त्यो सिनियर टिममा परि नै हाल्छ। यो त हाम्रो 2011 9 त्यो।
नै त्यो 100% मैले भन्दैछु नि त, जसले अन्डर 19मा राम्रो पर्फर्म गर्यो उसलाई अफकोर्स, किन हामीसँग त्यो भने नि मैले त्यो बिचमा छैन क्या, उही छैन, ब्रिजै छैन केही पनि।
हजुर
सो हामीले जम्प गर्नै पर्छ त्यहाँ।
है okay
त्यसैले म भन्छु अब चाहिँ जसो ए टिम बनाएको छ, त्यो केटालाई ए टिममा ल्याएर पोलिसिङ अरू बढी गरेर हामीले चाहिँ सिनियरमा ल्याउने हो कि अदरवाइज होइन 23 राख्ने हो कि, यो भएपछि म भन्छु अरू बेटर हुन्छ, अरू हामी अलिकता स्ट्रङ हुन सक्छौँ अलिकति अरू।
thank you so much गुरु। तर हामी लाइनमा चाहिँ छौँ, नेपाल क्रिकेट लाइनमा चाहिँ छौँ।
एक्ज्याक्टली हामी लाइनमा छौँ, अहिले लाइनमा छौँ।
Thank you so much. अब हामी जान्छौँ हाम्रो कोचिङ अचिभमेन्टमा गुरुको। So Guru, first of all 2015देखि 2019सम्म तपाईँले एज अ हेड कोच नेपाललाई नेतृत्व गर्नुभयो है, र तपाईँको लिडरसिपमा हामीले ओडिआई स्ट्याटस पनि जितेको थियौँ।
राइट,
सो एक्चुली राउन्ड अप्लोज गरिदिउँ। So Guru, we are so fortunate.
thank you.
आजकल एकदम खुसी लाग्छ क्या त्यो आइसिसीको एपमा गएर नेपालको कुनै पनि म्याच एटलिस्ट टिभीबाट हेर्न पाउँछौँ क्या। पहिला पहिला हामी रेडियो सुन्नु पर्थ्यो, भोलिपल्टको समाचार सुन्नु पर्थ्यो। त्यो दिनदेखि योसम्म आउँदाखेरि त एटलिस्ट 4-5वटा क्यामेराले देखाइरहेछ होइन, त्यो त एकदम प्राउड मोमेन्ट हो नि त।
अफकोर्स।
र यदि त्यो ओडिआई स्ट्याटस नपाइदिएको भए त हामी अझै पनि यहाँ पनि पुग्दैनथ्यौँ है। त्यसको लागि चाहिँ एकदमै नै धन्यवाद तपाईँको टिमलाई होइन। सो गुरु, त्यो मोमेन्ट चाहिँ जब हामीले ओडिआई स्ट्याटस जित्यौँ होइन, त्यो कतिको मिन गर्छ नेपाल क्रिकेटको लागि?
होइन, अब त्यो अहिले पनि मेरो जिरिङ्गो भइहाल्यो क्या म। सबभन्दा पहिला त मैले भने नि, सो हामीले चाहिँ जुन चाहिँ 18को कुरा गर्नुभयो तपाईँले, त्योभन्दा हामी चाहिँ I think नै कहाँ खेलेको थियौँ भने चाहिँ नामिबियामा खेलेको थियौँ, जो कि चाहिँ हाम्रो चाहिँ करण र स्यान्डीले चाहिँ त्यो म्याच लास्टमा जिताएको थियो।
2018मा हो,
त्यो चाहिँ एक्जाम होइन, त्यही दिनमा हो त्यो म्याच हामी लस गरिसकेको थियो, कसैले पनि होप गरेको थिएन कि जित्छु गरेर।
भ्यालेन्टाइन्स 14, भ्यालेन्टाइन्स डे फेब 14।
तर यस आश चाहिँ हुन्छ क्या टिमभित्र कि गर्छ गर्छ गर्छ, एक एक रन जोड्दै गयो, स्टे भनौँ जति चाहिँ करणले को योगदान छ उत्तिकै स्यान्डीको पनि सन्दीपको पनि योगदान छ, किन उसले चाहिँ स्टे गरेर विकेट साथ दियो टिम, त्यो म्याच हामी जित्यौँ। सो त्यो सोचेको पनि थिएन, मैले भने नि त्यहाँबाट हाम्रो जर्नी भनौँ स्टार्ट भयो क्या।
हजुर
त्यो म्याचदेखि हामीले फेरि त्यो ओडिआईको लागि खेल्यौँ, ओडिआईमा हामीले राम्रो पर्फर्म गऱ्यौँ, जित्यौँ र ओडिआई पायौँ भनौँ न, त्यो दिनमा चाहिँ ओडिआई पायौँ। त्यो सिनारी डिफ्रेन्ट त्यो ड्रेसिङ रुममा होइन, त्यो सोचेको पनि थिएन कसैले कि फर्स्ट टाइम नेपालले ओडिआई पाएको छ 2018मा, पारस खड्का क्याप्टन होइन। सो होल टिम थियौँ त्यहाँ होइन। सो त्यो एक्सपिरियन्स भनौँ, त्यो सिनारी आँखाको अगाडि अहिले पनि झलझल, त्यो कहिले पनि जाँदैन त्यो सिनारी आँखाको अगाडिबाट।
त्यसपछि नेपाली प्लेयरहरूको आत्मविश्वास बढेकै हो गुरु?
एक्ज्याक्टली हो। त्यसपछि भनौँ न फर्केर हेर्न त मैले भने लुजिङ र विनिङ त पार्ट अफ डिफ्रेन्ट, तर चाहिँ हाम्रो चाहिँ जुन चाहिँ एउटा टिमको जो स्पिड थियो अगाडि बढ्दै गयो क्या।
हजुर।
होइन भनौँ अब त्योभन्दा पहिला चाहिँ भनौँ टिम नेपाल क्रिकेट एसोसिएसन निलम्बित भयो, सस्पेन्डमा परेको थियो होइन 2015देखि।
परेको
अब त्यो पिरियड्समा चाहिँ राम्रै भयो सबै कुराहरू। त्यसपछि हामी चाहिँ 18 पछि चाहिँ फेरि हाम्रो चाहिँ रिभाइभ भयो होइन।
रिभाइभ हुँदै गयो हामी।
सो मैले भन्नु त्यो अप एन्ड डाउन भएको। अहिले जुन चाहिँ 2014मा हामीले world cup T20 world cup खेल्यौँ, त्यसपछि ओडिआई 18मा पायौँ, 18 पछि हामीले चाहिँ 24मा वर्ल्ड कप खेलेछौँ तपाईँको 10 इयर्स पछि, हो कि होइन?
हो।
सो त्यो जर्नी ठुलो जर्नी हो नि त्यो त।
हजुर।
अब आँखा अगाडि दुइटा अब चाहिँ के भन्ने चाहिँ अब त्यहाँ सिक्ने कुरा होइन कि, अब चाहिँ बिट गर्ने कुरा हो। सबैलाई चाहिँ एउटा राम्रो क्रिकेट खेल्नुपर्छ मलाई जस्तो लाग्छ।
हो।
सबैले खेलिरहेको छ केटाहरू, तर अलिकति आफूलाई पनि म के हुँ भन्ने कुरा आफूले चाहिँ बुझ्नुपर्छ यो कुराहरू।
एक्ज्याक्टली होइन, हामी सिकिरहन्छौँ मात्र, कति सुन्ने नेपाली फ्यान्सहरू कति निराश हुने। एनिवेज गुरु, म तपाईँको ओडिआईतिरै जान्छु, म ओडिआईको माइलस्टोनतिरै जान्छु गुरु। 2015देखि 2019मा जुन तपाईँले एउटा as a head coach, chief coach तपाईँले एउटा टिमलाई नेतृत्व गर्नुभयो होइन गुरु, तपाईँलाई किनकि पहिला त फरेन कोचहरू थियो, तपाईँ पछि पनि फरेन कोचहरू आयो, तर तपाईँ मात्र एउटा यस्तो नेसनल कोच हुनुहुन्छ जसको चाहिँ एकदम इम्प्याक्ट बेसी छ नेपाल क्रिकेट टिमलाई।
राइट, फरेन
2015मा तपाईँलाई as a head coach, as a being a Nepali होइन, त्यो हुनुको कारण चाहिँ के हो?
right.
तपाईँलाई सेलेक्ट गर्नुको कारण चाहिँ के हो?
मेन कस्तो छ भने त्यतिखेर हामी नेपाल क्रिकेट एसोसिएसन निलम्बित थियो, सस्पेन्डमा थियो र म उतिखेर चाहिँ राष्ट्रिय खेलकुद परिषदको नेसनल स्पोर्ट्स काउन्सिलको म हेड कोच थिएँ।
हजुर गुरु।
सो त्यो अब फरेन जसो कि आइसिसीले भनौँ सबभन्दा पहिला चाहिँ निलम्बित भइसकेपछि आइसिसीले चाहिँ सबै कुरा बन्द गरिदियो थियो, फन्डिङ एभ्रिथिङ सबै, खालि खेल्ने मात्रै ऊ चाहिँ पर्मिसन थियो। र सो अब इस्यु थियो भने त्यसपछि तपाईँको के भयो भनेपछि डाइरेक्ट अब चाहिँ जुन नेसनल स्पोर्ट्स काउन्सिलले चाहिँ कुराकानी गरेर जगतलाई हेड कोच दिनुपर्छ भनेर मलाई चाहिँ हेड कोच बनायो।
फन्डिङको इस्यु पनि थियो।
त्यसमा भनौँ न त्यसपछि गएर मैले पनि त्यति दुःख गरेको छु कि नै 15देखि 15 पहिला पनि गरेको छु, तर 2015 भनेको हाम्रो लागि त्यो एकदमै अर्कै त्यो कार्यकाल हो क्या।
हजुर, एकदमै। अन्धकार
किनभने चाहिँ हामीसँग फन्डिङै छैन, केही पनि छैन, न टुर्नामेन्ट छ न केही छ।
न आइसिसीले गनेको छ।
एक्ज्याक्टली। अब जतिखेर हाम्रो टुर्नामेन्ट हुन्छ, मानौँ ल मलेसिया खेल्नु जानु छ क्वालिफायर म्याच भनेपछि उहाँहरूले एउटा चाहिँ बजेट बनाएर दे भन्थ्यो, अनि बजेट बनाएर हामीले दिन्थ्यौँ। यो बढी भयो, प्रिपरेसनको लागि हामी यहाँ जानुपर्छ, किन जानु पऱ्यो, त्यहीँ गएर 10 रुपियाँ मागेको छ भने चाहिँ 3 रुपियाँ ल्यायो, 5 रुपियाँ ल्यायो भने यस्तो यस्तो किसिमको चाहिँ थियो होइन। अनि परिषदसँग गएर अब रिक्वेस्ट गर्ने भए सदस्य सचिवलाई कि सर यस्तो यस्तो छ, उताबाट फन्डिङ आएको छैन, तपाईँले सपोर्ट गरेन। अब गभर्मेन्टले पनि त्यो हिसाबले अलिअलि, धेरै त भन्दैन, अलिअलि चाहिँ सपोर्ट गर्नुभयो। सो त्यो हिसाबले आफूले पुस गर्दै गएँ। अब मेरो कार्यकालमा म अब भन्नै पर्छ कि मेरै कार्यकालमा इन्डोर बनाएँ मैले होइन, त्यसपछि गएर क्याफेटेरिया बनाएँ, त्यसपछि त्यो बिल्डिङ छ अहिले तपाईँको चाहिँ टिभी ग्राउन्ड जानुभयो होला तपाईँ, त्यहाँ हेर्नुहोस् यो जति पनि इन्फ्रास्ट्रक्चर बनेको छ मेरो कार्यकालमा बनाएँ मैले, जिम बनाएँ।
हजुर। हजुर।
अहिले जाँदा जाँदा रिटायर हुँदाखेरि पनि बाहिरको मैले आउटडोरको लागि चाहिँ मैले चाहिँ जाँदाखेरि मेरो चाहिँ स्टाफहरूलाई, मेरो साथीहरूलाई भने प्लिज म जाँदैछु कम्तीमा हालिदेऊ न बजेटहरू भनेर उहाँले हालिदिनु भयो। यो भनेको माया हो क्या सबैको, त्यो सबैले ल गुरुले यति मिहिनेत गरेको छ थपिदिउँ न भन्ने कुरा यो मेरो योगदान हो क्या, मैले भन्नै पर्छ क्या।
हजुर।
अब किनभने चाहिँ मान्छेले सोध्छ के गर्यो कस्तो गर्यो भन्ने कुरा छ नि त मान्छेको दिमागमा।
हजुर।
मैले कोचिङ मात्रै गरेन कि नेपाली क्रिकेटलाई दुई तिनवटा इँटा थपेको पनि छु मैले, त्यो कुरा चाहिँ छ क्या।
होइन, एकदमै एकदमै गुरु, मलाई अहिले पनि सिरिङ्ग भइरहेछ होइन सोच्दाखेरि।
न रियली भन्छु म, अहिले मेरो हेर्नु न जिरिङ्ग जिरिङ्ग भएछ, किन फिल हुन्छ कि कहिले कहिले के मान्छेलाई क्रिकेटमा के दियो भन्छ कि, क्रिकेटले मलाई धेरै कुरा दिएछ क्या।
हजुर।
आज अस्ट्रेलिया आएर तपाईँको अगाडि यो माइकको अगाडि बस्ने मौका पाएँ, भाइले इन्टरभ्यू लिएँ, यही हो नि सबभन्दा ठुलो मेरो क्रिकेटले दिएको कुरा यो हो क्या, इज्जत माया।
हजुर। इज्जत माया।
पैसा त आफ्नो कुरा ठिकै छ, तर यो माया त कसले पाउँछ त, यहाँ बिलियन मान्छेले चाहिँ पाउँदैन मान्छेले।
हजुर।
सो तपाईँहरूको यो माया प्रेम सबैले चिन्छ, गुरु भन्छ एउटा एटलिस्ट भनौँ अस्ट्रेलिया आएर पनि सबैले गुरु भन्छ भने यही हो नि मेरो त सबभन्दा पाउने माया त
हजुर। गुरु, यति धेरै माया राष्ट्रियमा र क्रिकेटमा चाहिँ किन त? किनकि एज अ हेड कोच तपाईँलाई जब बनाउन खोज्यो, तपाईँसँग त अरू चोइसेसहरू पनि थियो नि त, डेफिनेटली थियो, या प्रोभाब्ली फ्यामिलीको प्रेसर थियो होला, फ्यामिलीलाई छोडेर हिँड्नु परेको छ, पैसा राम्रो आएको छैन, किनकि तपाईँलाई थाहा छ केही भएपछि फेरि भोलि गएर फरेन कोच नै हुन्छ, आइसिसीको ठेगान छैन, म यो करियरमा लाग्ने कि नलाग्ने, आयो नि त दुई चारवटा क्वेसन्सहरू त दिमागमा।
थियो। अफकोर्स हो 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 नै नै एकदम भाइ, मैले भने नि,
यति धेरै माया चाहिँ किन गुरु?
मैले भने नि सबभन्दा ठुलो कस्तो छ भने चाहिँ मेरो प्यासेन्स भनौँ, मेरो यो ब्लडमै क्रिकेटै क्रिकेट जस्तो लाग्छ क्या।
हजुर
अहिले पनि काट्यो भने खुनमा सी आउला कि जस्तो लाग्छ, क्रिकेटै लेखेको हुन्छ कि जस्तो लाग्छ कि। किनभने मैले मेरो फ्यामिली जब मेरो बिहा भइसक्यो, त्यसपछि बच्चाहरू भए, मैले फर्केर हेरेँ नि क्या कहिले उनीहरूले के एजुकेसन गर्यो के गर्यो, रियली भन्छु मैले उनीहरूको एजुकेसनको बारेमा मैले कहिले हेरेन, क्रिकेटै मात्रै हेरेँ कि क्रिकेटलाई कसरी लिएर जाने, कसरी के गर्ने, कसरी के गर्ने। अब आजको डेटमा केटाहरू सबै कसै बिहा गरिसकेको छ, सबै बिहा भइसकेको छ, राइट।
हजुर
सो अहिले फिल गर्दैछु कि मैले कि यार मैले टाइम दिएको अलिकति बेटर हुन्थ्यो कि तिनीहरू ठिक छ आफ्नो हिसाबले मेरो फ्यामिलीले, मेरो बहिनीहरूले, दाईहरूले, आमाले होइन पढायो तिनीहरूलाई, स्कुलिङ गरायो, कलेजिङ गरायो, तर मैले टाइम दिएन नि, तर मैले क्रिकेटलाई टाइम दिएँ कि।
हजुर।
मेरो लागि बच्चाहरूभन्दा पनि ठुलो मेरो क्रिकेट हो, मेरो प्लेयर बच्चाहरू हो, त्यो सोचेर म यसमा जम्प गरेको र म भन्छु त्यो चाहिँ मेरो फ्यामिलीभन्दा पनि ठुलो मान्छु मैले त्यसलाई, त्यो किनभने लगाव छ मेरो अहिले पनि।
होइन एक्ज्याक्टली तपाईँ होइन, किनकि तपाईँले अघि नै मैले फर्स्टमै भने नि, फ्यामिली कि क्रिकेट भन्दा तपाईँले नसोचिकन क्रिकेट भनिदिनु भयो क्या।
अफकोर्स
मान्छेहरूले 2 सेकेन्ड सोचेर क्रिकेट भन्छ होला, तर तपाईँले एकैछिनमा क्रिकेट भनिदिनु भयो क्या। गुरु कहिले कहिले फ्यामिलीप्रति अलिकति सरी फिल हुन्छ गुरु कहिले कहिले?
होइन, अहिले फिल गर्दैछु, पहिला फिल थिएन मलाई। किनभने चाहिँ पहिला के सोच्थेँ मैले मेरो ड्युटी हो यो, मेरो काम हो, यसलाई मैले चाहिँ उ गर्नुहुन्न, मेरोभन्दा राम्रो पनि आउनु सक्छ त्यहाँ मान्छेहरू होइन।
हजुर
तर चाहिँ जब म नेसनल स्पोर्ट्स काउन्सिलमा मैले जब स्टार्ट गरेँ, अनि त्यसपछि मैले भने नि फर्केर हेरेन कि मैले चाहिँ पछाडि के हो भनेर, अगाडि नै योभन्दा अगाडि अरू बेटर के गर्न सक्छु भन्ने कुरा चाहिँ मेरो उसमा लागिरहन्थ्यो क्या।
हजुर
अहिले यो आज यो गरेँ भने चाहिँ नेक्स्ट 1 विकपछि मैले के गर्न सक्छु, मेरो अरू दुई तिनवटा केटालाई राम्रो गराउन सक्छु कि, नेपाली क्रिकेटमा अरू के थप्न सक्छु कि भन्ने कुराहरू, जसो बाहिरमा जसो मेरो फ्रेन्ड सर्कल छ उहाँहरूसँग रिक्वेस्ट गर्थेँ कि यार यस्तो गरिदेऊ न उस्तो गरिदेऊ, अलिअलि सबैले सहयोग गरेको छ। म thanks भन्छु यहाँबाट जति पनि मलाई माया गर्नुभएको छ र प्लस सपोर्ट गर्नुभएको छ नेपाली क्रिकेटलाई, उहाँलाई म धन्यवाद भन्छु। किनभनेपछि विदाउट सपोर्ट केही पनि हुँदैन क्या।
हजुर एक्ज्याक्टली। एकदमै गुरु thank you so much. Again मैले भने जस्तै इमोसनल गुजबम सबै भइरहेछ मलाई होइन। तपाईँ मलाई सोच्दाखेरि नै तपाईँको योगदानले गर्दा पनि यति गुजबम्स र इमोसन्स भएको छ भने एक्चुली म आफ्नो भ्युवर्सहरूलाई पनि प्लिज एउटा रेस्पेक्ट फर जगत चमाचा चाहिँ एउटा कमेन्ट चाहिँ गरिदिनु होला तल होइन, किनकि I think he deserves a statue टियुको अगाडि होइन। तर होपफुली
त्यो चाहिँ यो पनि छ मेरो मनमा, तर अब गड नोज त्यो त्यसको लागि।
है। एनिवेज गुरु, अब यो सानो इमोसनल कुराहरूलाई साइडमा राखेर म अगाडि जान्छु। 2015देखि 2018 होइन, आइसिसीले पनि इन्डिरेक्टली नेपाल क्रिकेट म तँलाई गन्दै गन्दिनँ, 2014मा भर्खर क्रिकेट T20 world cup खेलेर आएको छ, 2015मा आइसिसीले निलम्बन गरिदिएको छ क्यानलाई होइन।
राइट, निलम्बन।
निलम्बन हुनुको रिजन चाहिँ तपाईँले खोलाइदिनुहुन्छ अलिकति?
अब यसलाई चाहिँ यो त सबले मासमा आइसकेको कुरा छ, त्यसमा केही प्रब्लम छैन, फन्डिङको कुरा थियो होइन, here and there हो, त्यति मात्रै।
आइसक्यो, अफकोर्स आइसक्यो सर। हजुर,
त्यसपछि गएर उहाँहरूले चाहिँ लाछाप लगाइदियो।
लालछाप लगाइदियो। अब त्यसपछि लालछाप लगाएपछि तपाईँले अघि नै भन्नुभयो कति सङ्घर्षहरू कुराहरू थियो होइन, तपाईँले पनि सेक्रिफाइस गर्नुभयो। हाम्रो प्लेयर्सहरू त्यतिखेरको क्याप्टेन पारस खड्का होइन, कति मलाई स्टिल पनि याद छ, मलाई जहाँसम्म लाग्छ त्यतिखेरको मिडियाहरूमा उहाँहरू आएर can against भोइसहरू रेज गर्नुभएको थियो, नत्र हामी क्रिकेट नै खेल्दैनौँ भन्नुभएको थियो होइन।
मैले भन्दैछु नि पारस खड्का थियो, राइट,
त्यो राइजमा आएर पनि अनि त्यसपछि हुँदाहुँदै 2018मा बल्ल ओडिआई स्ट्याटस पाएपछि बल्ल हाम्रो गुड डेजहरू सुरु भएको हो नि त।
एक्ज्याक्टली राइट।
त्यतिखेरको दुःख लाग्दो मोमेन्ट्सहरू के के थियो गुरु तपाईँको त्यो 3 वर्षको?
होइन, दुःख लाग्दो त धेरै धेरै दुःख गरेको छौँ हामीले, रियली भन्छु। तपाईँले धेरै इन्टरभ्यू सुन्नुभयो होला प्लेयरहरूको, भनौँ एक्स प्लेयरहरूको।
हजुर एकदमै।
अब म खेल्दाखेरि त हामीले 5 रुपियाँ 10 रुपियाँ पाउँथ्यो भत्ता होइन। अब पारस सिनियर खेल्दा I think 25-30 थियो, कति थियो होइन भत्ता, पकेट मनी भनेर होइन, खाने बस्ने दिन्थ्यो त पकेट मनी हो त्यो होइन।
दिनमा भत्ता जम्मा 25 रुपैयाँ।
अब त्यो हिसाबले हामीले खेलेको।
हजुर
अब त्यो खेलेर पनि एउटा लगाव थियो सबैमा कि यस नेपाली क्रिकेटलाई यहाँ पुगाउनु छ भन्ने कुराहरू, त्यो ड्रिम, त्यो सपना सबैको थियो, त्यो ब्याचको सबैको थियो। हामीले जो 96देखि भनौँ 2018सम्म अहिले पनि खेलिरहेको छ, सबैको त्यही सपना छ। तर त्यो पिरियड्स कस्तो थियो भने अहिले त सबै कुरा छ नि त, त्यो पिरियड्समा केही पनि थिएन कि, रियालिटी भन्छु केही पनि थिएन।
थिएन,
एउटा ब्याट, प्रपर ब्याट किन्ने पैसा थिएन होला हामीसँग, त्यो स्पोन्सर थिएन, ग्लोभ्स एउटा राम्रो क्वालिटीको थिएन, ब्याट राम्रो क्वालिटीको थिएन।
स्पोन्सर थिएन
त्यो धेरै माइने राख्छ नि त्यो ब्याटहरू।
हो एकदम।
आजको ब्याट तपाईँ 1.5-1.5 लाख रुपियाँको ब्याटले खेलिरहेको छ, त्यतिखेर 30-10 हजारको ब्याट किन्न हामीसँग पैसा थिएन होला। सो त्यो हेर्दाखेरि त आजको जमिन आसमानको फरक छ। आजको एउटा
तर त्यही योगदानहरूले गर्दाखेरि हो नि त अहिलेको प्लेयरहरूले।
एक्ज्याक्टली भने त्यो 96को ब्याचले स्टार्ट गर्यो, त्यसपछि 98 खेल्यो, त्यसपछि गएर म भन्छु 2000 खेल्यो, गर्दा 2005देखि हामी डब्लुसिएलको स्टार्ट गऱ्यौँ, डिभिजन 5 खेल्न सुरु गऱ्यौँ। गर्दा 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 मोमेन्टम आउँदै गयो, खेल्दै गयौँ त अप एन्ड डाउन भयो, जित्यौँ हार्यौँ। 2018मा मैले भने नि ओडिआई पाएपछि अलिकति हाम्रो फन्डिङ चाहिँ अलिकता बढ्यो। बढिसकेपछि केटाहरूले पनि अलिकति फेसिलिटेट भयो, स्पोन्सर्स पायौँ। अनि त्यसपछि गएर स्पोन्सर्स पाइसक्यो भनेपछि प्लेयरले आफ्नो इन्डिभिजुअल पर्फर्मेन्सबाट स्पोन्सर पाउनुभयो। सो ओभरअल क्रिकेटको ग्रोथ हुँदै गयो अटोमेटिक।
हजुर।
अनि त्यसपछि हामी 19मा पनि भने 19मा पनि हामी 4 7चोटि 8चोटि वर्ल्ड कप खेलिसकेको छु। एउटा तपाईँलाई म कहानी सुनाउँछु। मैले 19 त 2016मा I think 16मा मैले चाहिँ 19 छोडेको मैले बङ्गलादेशको हेड कोच थिएँ उतिखेर मैले।
कोचिङ गर्न? हजुर।
अनि 2016मा मैले चाहिँ वर्ल्ड कप क्वालिफाई गराएर 16मा हामी खेल्यौँ, 15 क्वालिफाई न यस।
2024को अगाडि हो यो चाहिँ 16।
अनि 16मा बङ्गलादेशमा हामी सुपर 8मा पुगेको थियौँ। स्यान्डीले त्यहीँबाट स्टार्ट गरेको थियो, सन्दीपले होइन, उसले ह्याट्रिक लिएको थियो आयरल्यान्डको अगेन्स्टमा।
वाउ।
त्यसपछि आइपिएल खेलेको, त्यो ब्याचको केटाहरू अहिलेसम्म खेलिरहेछ, राइट। सो त्यसपछि गएर 19 हामी चाहिँ क्वालिफाई भएनौँ क्या, 7 इयर्स क्वालिफाई भएनौँ।
भएन।
कुनै टेक्निकली प्रब्लम आएर, टिम राम्रो थियो, टेक्निकली प्रब्लम आएर हामी चाहिँ क्वालिफाई। अनि मलाई फिल भयो कि
तपाईँले छोडेपछि हामी क्वालिफाई भएनौँ, नत्र त हामी त पहिला त जहिले पनि प्लेट च्याम्पियन थियौँ नि।
7 इयर्स 2 इयर्स प्लेयर च्याम्पियन खेलेको हामीले होइन, एटलिस्ट
हजुर, सुपर 8सम्म पुगेर रहेछौँ त हामी, होइन त?
2006मा हामी सुपर 8मा पुगेको थियौँ होइन।
ओहो, त्यो भनेको त धेरै ठुलो अचिभमेन्ट हो।
अब अनि त्यसपछि गएर अनि 2006 पछि हामी फेरि 2016मा हामी सुपर 8मा पुग्यौँ। अनि त्यसपछि गएर मैले प्रेसिडेन्टलाई भने, सर म 19 लिन्छु, मलाई एकचोटि चान्स दिनु न, त्यसमा म क्रिकेटै छोडिदिन्छु भने। किन भने म एकचोटि 19 ट्राई गर्छु भने, तर उहाँले चाहिँ चतुरबहादुर चन्दले चाहिँ नाइ भन्नु भएन। सो thanks भन्छु बोर्डलाई पनि म कि उहाँले चाहिँ ललित दिन्छु भनेर उहाँले टिम दिनुभयो।
हजुर
त्यो मिहिनेत पनि गऱ्यौँ सबैले, पुरा सपोर्टिङ स्टाफले, प्लेयरले।
हजुर,
अनि उहाँलाई प्लेयरलाई पनि प्रमिसिङ गराएँ, भाइ यो सपना हो सबको, 7 वर्ष खेलेको छैन, नेपालको टिम हो भने मिहिनेत गऱ्यो सबले राम्रो। 2 मन्थ्स हामीले एकदमै सलिड मिहिनेत गऱ्यौँ। हामी क्वालिफाइङ वर्ल्ड कप 2024को अफगानिस्तान के अरे 2024को लागि क्वालिफाइङ साउथ अफ्रिकामा, केटाहरूमा त्यो अर्को जोस आयो।
एक्ज्याक्टली
त्यसपछि गएर क्वालिफाई खेल्यौँ साउथ के अरे अफगानिस्तान जस्तो टिमलाई हामीले बिट गऱ्यौँ होइन।
बिट गऱ्यौँ। I think that deserves a round of applause.
so deserve भनेको त प्लेयरहरू हो त्यो जस्ट होइन।
गुरु, त्यो एकैछिनमा पज गर्छु। त्यो मोमेन्ट जब युएईसँगको फाइनल क्वालिफाइङ म्याच बाँकी थियो, धेरै धेरै थोरै रन बाँकी थियो, 3 रन बाँकी थियो, 3 विकेट बाँकी थियो, हातमा थियो दिपेश कडेलको बल, ह्याट्रिक।
फाइनल यस दिपेश खण्डेल 3 रन बल राइट ह्याट्रिक लिएको।
गुरु, त्यो मोमेन्ट जब तपाईँलाई त थियो नि त, कस्तो थियो गुरु त्यो मोमेन्ट?
नै म एक्ज्याक्टली अब त्यो अहिले हेर्नु त रिङ्गो भयो कस्तो भने अब त्यो म्याचको कन्डिसन कस्तो थियो भने चाहिँ यति त विश्वास थियो कि बल टर्न त भएको थिएन, केही न केही हुनसक्छ।
हजुर, विश्वास थियो गुरु?
अब उता विश्वास थियो मलाई होइन, किनभने चाहिँ दिप्यो के अरे देवले उताबाट फास्ट बलर युज गर्न खोजिरहेको थियो।
ओके।
अनि मैले देवलाई भने देव प्लिज उताबाट स्पिनरलाई अट्याक गर, अनि उनले चाहिँ दिपेश कण्डेललाई दियो। So first I think first बलमा चाहिँ रन पायो, त्यसपछि सेकेन्ड बलमा चाहिँ विकेट पायौँ हामीले, थर्ड बलमा पनि विकेट पायौँ। त त्यो दुईवटा बल टर्न भएको थियो क्या त्यसको, अरू कुनै पनि टर्न पनि।
हजुर।
अनि त्यो लास्टमा जब त्यो 2 विकेट गएपछि मैले म्याच जितेँ भने म ड्रेसिङ के अरे ग्राउन्डमा छिरेको म, तर एक विकेट बाँकी त बाहिरबाट त्यो म्यानेजरले भने ए गुरु एक विकेट बाँकी छ। सो त्यति चाहिँ ऊ भइसकेको थियो, त्यो डिप गइसकेको थियौँ कि। अनि त्यसपछि त्यो सिनारियो त सबले टिभीमा हेरेको त, त्यो 7 इयर्स पछि चाहिँ हामीले क्वालिफाई गरेको छौँ राइट होइन।
त्यसपछि गुरु I think है, त्यो चाहिँ एकदमै गुरु, त्यसको लागि चाहिँ thank you so much as being a coach.
so म त्यहाँबाट भन्छु यी सबै प्लेयर्सहरूको त्यो योगदान हो या क्रिकेट एसोसिएसन, किन त्यो पिरियड्स भन्यो नि त्यो म भन्छु नि त्यो सबैको मेहनत छ त्यहाँ, खालि जगत टमाटाको होइन, प्लेयरको होइन, सबैको मेहनत छ।
हजुर।
म भने त्यहाँ आउने दर्शकको जसले मोटिभेट गरेको छ, पत्रकार साथीहरू जानुभएको थियो होइन। त्यसपछि गएर यति फ्यान्सहरूले हामीलाई सपोर्ट गरेको छ। त्यो कन्डिसनमा त्यो बल फाल्ने जुन चाहिँ लास्ट ओभर फाल्ने दिपेश कण्डेल छ, उसलाई के फिल भयो होला भित्रबाट त्यो सोध्नु न।
त्यो
सो त्यो भन्नु नि, त्यस्तो मुमेन्ट्सहरू धेरै कम आउँछ। त्यो आँखाको अगाडि यस्तो सिचुएसन भनौँ न, यो दुईवटा भइसक्यो मेरो अगाडि, एउटा चाहिँ करण र स्यान्डीको, यो दिपेशको ओडिया स्टाइलको, अनि यो चाहिँ यो दुईवटा चाहिँ कन्डिसन चाहिँ मिराकल भन्छु।
हजुर गुरु, त यो ओडिआई स्ट्याटस त्यो चाहिँ हामी डेथ पेनमा गएर पनि सम्झिने त्यो दुई दिनहरू चाहिँ पल पल आएर एटलिस्ट त्यो सम्झाउन पाउने दिनहरू चाहिँ त्यही हो।
सम्झिनु हो एकदम। त्यो यसो क्रिकेटको यसो आँखा फ्याट्ट खोले चाहिँ यो दुईवटा सिन चाहिँ आँखा अगाडि आउँछ, अहिले पनि आउँछ।
तपाईँ एउटा एज अ क्रुसियल कोच भएर
त्यस्तो चाहिँ भएको छ। सो यति भइसकेको छ कि त्यो सानोतिनो म्याचलाई त मलाई केही पनि लाग्दैन।
नाइस गुरु है। ठिक छ गुरु, तपाईँको एकदम एक्सपिरियन्स मच्योरिटी त्यतिखेर नै बोल्छ गुरु। अगेन अब हामी अफगानिस्तानकोमा छौँ, भरोसा थियो जित्छ भनेर?
किन भनेपछि म त्यो किन हामीले चाहिँ सुपर सिक्समा जाने थियो त्यहाँ सबभन्दा इम्पोर्टेन्ट, किन अलरेडी त्यो न्युजिल्यान्डसँग लस भइसकेको थियो क्या त्यहाँ म्याच।
हारिसकेका थियौँ हामी।
अनि पाकिस्तानसँग पनि हामी लस गरेको थियौँ होइन। अनि केटाहरूलाई चाहिँ एउटा राम्रो चाहिँ, किन अफगानिस्तानको जुन चाहिँ सेटअप थियो त्यो अलिकता त्यो न हामीले चाहिँ यसो उहाँहरूको भिडियोजहरू सबै हेर्दाखेरि जुन ब्याट्सम्यानहरू थियो उनीहरूको अलिकता थाहा पाएको थियौँ कि यो यस्तो छ र प्लस उनीहरूले जुन पर्फर्म गर्दै थियो ब्याकफुटमा थियो कि तिनीहरू, हामीलाई जित्नै पर्ने प्रेसर थियो उनीहरूलाई, अदरवाइज केही पनि थिएन उनीहरूसँग।
ओके।
अनि एउटा के हामीले के भन्यौँ कि अब यिनीहरूलाई हामीले एटलिस्ट स्टार्टिङमा हामीले विकेट निकाल्यौँ भनेपछि हामीले चाहिँ म्याचलाई तलमाथि गर्न सक्छौँ भन्ने कुरा भएपछि अनि बफेलो पार्कमा म्याच थियो अनि टस पनि I think हामीले जित्यौँ। अनि त्यो विन्डी छ क्या त्यो वेदर, त्यहाँ विन्डी वेदर भएकोले एक साइडबाट चाहिँ बलरलाई उसलाई लगायौँ आकाशलाई, अनि एक साइडबाट चाहिँ अर्को बलर युज गऱ्यौँ।
ओके।
तर स्टार्टिङमा चाहिँ जुन विकेट पायौँ, आकाशले जुन सुपर बलिङ गर्यो, डेथ ओभरमा पनि सलिड गर्यो, अनि हामीले कमभन्दा कममा चाहिँ फिल्डिङ त्यो दिनमा ब्रिलियन्ट गर्यो होइन।
हजुर। 160 को टार्गेट नै थिएन होला।
160 होइन 129 समथिङ कति थियो।
150 ए 129 मात्र थियो।
सो त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ ब्याट्सम्यानहरूले खेल्यो राम्रो क्रिकेट, किन उनीहरू हामीभन्दा बेटरै थिएन नो डाउट होइन, तर क्रिकेट हो जे पनि हुनसक्छ। सो लास्ट मोमेन्टसम्म केटाहरूलाई दिइराख्यौँ अलिकता कि ल स्टे हो स्टे हो। अनि सुभाषले चाहिँ म भन्छु ब्रिलियन्ट इनिङ खेल्यो, जबकि ऊ चाहिँ ट्यालेन्टेड ब्याट्सम्यान हो, विकेटमा स्टे भयो, एक रन एक रन एक रन गरेर म्याच निकालिदियो।
हजुर।
सो त्यो भनौँ न एउटा कन्फिडेन्स लेभल पनि आउँछ क्या कि आफ्नो टिमको चाहिँ के हो, कसरी गर्न सक्छ र प्लेयरमा कतिको क्षमता छ, यी कुरा चाहिँ छ।
हजुर।
अनि त्यो जितिसकेपछि त त्यो पनि सिनारियो डिफ्रेन्ट थियो, किन अफगानिस्तान भनेको एकदम बलियो टिम थियो र अहिलेको डेटमा चाहिँ एनपिएल खेल्ने केटा, आइपिएल खेल्ने केटा त्यसैमा छ होइन।
त्यो अहिलेको एकदमै ब्ल्याक हर्स।
अब भने त्यस्तो त्यस्तो प्लेयरहरू छ तिनीहरूको, एक्स्ट्रा अर्डिनरी प्लेयरहरू छ
हजुर गुरु, अहिलेको नेपाली अन्डर 19 टिमले चाहिँ कतिको पोटेन्सियल क्यारी गर्छ त गुरु?
होइन। अहिले जुन हाम्रो चाहिँ अन्डर 9
त्यही ब्याच, त्यही वर्ल्ड कप खेलेको ब्याच 2024।
24को नै पोटेन्सियल भएको केटाहरू छ त्यसमा होइन एकदमै। म भन्छु त्यतिखेर हाम्रो एउटा फास्ट बलर इन्जुरी भयो लास्ट डे होइन, अनि सिनियर टिमसँग हामी म्याच खेल्दैछौँ, सोमपाल कामीले चाहिँ hit bowling, Hemant Dhami is good bowler right.
Hemant Dhami. Okay.
त्यो उसले चाहिँ बल गर्दा त्यो उता डाइरेक्ट हिट गर्यो, उसको चाहिँ काप्समा लाग्यो अनि त्यो भित्र चाहिँ काप्स फाटिहाल्यो कि।
ओहो।
अनि डक्टरलाई देखाउँदाखेरि होइन खेल्न सक्दैन भनेपछि अनि हामीले उसको रिप्लेसमेन्ट लियौँ, आकाशले उसलाई ह्यान्डलिङ गर्यो। तर म भन्छु त्यो भएको अरू बेटर हुनसक्थ्यो कि भन्ने कुरा हो, तर चाहिँ बेटर म भन्छु त्यो ब्याचको आगामी दिनमा अरू बेटर गर्न सक्छ तिनीहरूले, त्यसमा पोटेन्सियल भएको छ।
अर्जुन,
अर्जुन कुमारको कुरा गर्छु होइन, it's a good न।
Arjun कुमारले एनपिएल किन खेलेन गुरु? अब सर
एनपिएल कस्तो छ, एनपिएलमा चाहिँ मेरै टिममा थियो त्यो होइन, तर कस्तो कस्तो हुन्छ भने त्यो फर्मेट त 50 ओभरको T20 format छ होइन, T20 फर्मेट्सको लागि त्यो डिजर्भ गर्छ भने नै भन्दैन, तर के छ भने उता बेटर क्रिकेटर त्यहाँ थियो होइन।
एक्ज्याक्टली।
हामीले चाहिँ जसो कि
सो भनेपछि ऊ सेलेक्सनमै परेन, सेलेक्सन 11मै।
नै होइन, 11 टिमभित्र छ हाम्रो, त्यो स्क्वाडमा छ, तर 11मा परेन, टिमभित्र चाहिँ छ होइन, टिमभित्र थियो तर उसमा चाहिँ परेन होइन, 11मा चाहिँ परेन, किन त्योभन्दा बेटर अरू पनि थिए होइन। किनभनेपछि फरेन प्लेयर्सहरू हामीसँग थियो, विनोद भण्डारी त्यहाँ थियो।
हजुर हजुर।
सो त्यो एउटा चाहिँ थियो। अब त्यो टिम बनाउँदाखेरि मैले भने नि त्यो ब्यालेन्स कसरी गर्ने हो टिमलाई, त्यो भेरी इम्पोर्टेन्स कुराहरू हो।
ओके।
त्यो पोटेन्सियल भएको केटा म भन्छु, त्यसलाई जति एक्सपोजर दियो म भन्छु त्यो धेरैचोटि धेरै छिटो चाहिँ नेपाल क्रिकेटमा त्यो लिडिङ गर्न सक्छ तिनले। त्यसमा त्यो नै उनले भने नि एसिया कपमा उनले हानेछ, स्कोर हानेछ अगेन्स्ट, मेरो ख्यालले कसको, अफगानिस्तानको कसको, पाकिस्तानको अगेन्स्टमा, अफगानिस्तानको अगेन्स्टमा हानेछ।
है, किनकि उसको इनिङ्सहरू पनि हामीले धेरै राम्रो देख्यौँ नि अन्डर 19मा, 90 समथिङको नि।
अनि त्यसपछि गएर तपाईँले हेर्नुहोस् साउथ अफ्रिकामा पनि उनले स्कोरिङ गरेको छ, दुईचोटि त्यो 90को क्रस गरेर आउट भएछ।
हो, दुईचोटि हो।
अनि त्यसलाई मैले गाली पनि गरेको थिएँ, मैले पनि त्यो विनिङ र लुजिङ डिफ्रेन्ट पार्ट हो, तर त्यो इन्डिभिजुअल स्कोरले 100 भनेको 100 हुन्छ क्या होइन। आज पनि कुरा गर्छ भेटेपछि गुरु त्यो 100 भन्छ, त्यो बारम्बार मौका त पाउँदैन नि त।
पाउँदैन।
हो त्यो मौकालाई गुमाउनु हुन्न, मेरो भने त्यति हो, पाएको मौकालाई गुमाउनु हुन्न कसैले पनि।
हजुर। गुरु, how good player is Dev Khanal?
Dev Khanal is a good player, so no doubt, very potential player, leadership is good, right. तर एउटा कुरा कस्तो छ भनेपछि कन्डिसन अप्लाई गर्नु भेरी जरुरी हुन्छ क्या।
हजुर।
म कुन कन्डिसनमा खेल्दैछु, मेरो अपोनेन्ट कस्तो छ होइन, विकेटले के मागिरहेछ, विकेट कन्डिसन के छ, यो अलिकता उसमा मेजोरिटी आयो भने चाहिँ म भन्छु धेरै राम्रो प्लेयर हुनसक्छ त्यो। तर त्यसमा पोटेन्सियल र लिडरसिपमा भन्छु बेस्ट हो।
है, उसको टेक्निकहरू हेर्दाखेरि चाहिँ कस्तो राम्रो छ नि।
नै is good, नै technically is a sound, right, technically sound छ।
हजुर।
र मैले भने नि त्यो उसको लिडरसिप मलाई मनपर्छ, जस्तो एक पारस जसरी लिडरसिप थियो उसको, पारसको एउटा आवाज, त्यो फिल्डिङ डिसिजन, बलिङ चेन्जिङ, त्यो डिसिजन थियो नि।
हजुर।
म अहिले पनि भन्छु नि पारसको क्याप्टनसिपमा धेरै म्याच हामीले जितेको छौँ होइन, प्लेयर त अरू पनि राम्रो राम्रो प्लेयर थियो त्यहाँ होइन, बसन्त, शक्ति, ज्ञानु, शरद होइन, त्यो थियो तिनीहरू।
हजुर
तर उसको लिडरसिप, उसको त्यो चेन्जिङ थियो नि, त्यो लिडरसिप क्वालिटी, त्यो क्वालिटी टाइपको नेपाली अबको डेटमा चाहिँ क्याप्टन चाहिन्छ।
है, त्यो देव खनालमा देख्न सक्छौँ हामीले?
मलाई लागेको छ देव खनाललाई चाहिँ त्यो छ, उसको पोलिसिङमा बाँकी छ, पोलिसिङ काम गर्नु बाँकी छ, तर छ त्यसमा त्यो चाहिँ लिडरसिप क्वालिटी चाहिँ छ।
तपाईँलाई लागेको छ? काम त गर्नै बाँकी छ अझै, उसले स्किल्स त ग्रो गर्नुपर्छ। ओके, अमेजिङ गुरु। न गुरु, तपाईँलाई मलाई सोध्न मन लागेको कारण चाहिँ के थियो, अर्को पनि क्वेसन चाहिँ के थियो भन्दाखेरि तपाईँको 2015देखि 2018, 2019सम्म तपाईँ एज अ चिफ कोच बस्नुभयो। त्यतिखेर Paras Khadka as a prime player हुनुहुन्थ्यो होइन?
एक्ज्याक्टली।
एज अ सेक्रेटरी त हामी कुरा गर्ने नै छौँ होइन, एज अ प्लेयर अघि पनि हामी कृष्णसँग मैले त्यो हेर्दाखेरि who is the best player भनेर गुगलमा गर्दाखेरि पारस खड्का भनेर आएको थियो कि नेपाल क्रिकेटको लागि। अहिले पनि गुरु उहाँ कस्तो, अब एज अ क्याप्टेन त सबलाई थाहा छ होइन, एज अ प्लेयर हुन्छ नि कतिको बवाल हुनुहुन्थ्यो त उहाँ
नै मैले भने नि क्याप्टन, मैले अघि पनि भने लिडरसिप सबभन्दा एकदमै सलिड लिडरसिप होइन। र टेस्ट नेसनमा पनि म भन्छु दुई तिनवटा कन्ट्रीभन्दा बेटर होला जस्तो लाग्छ लिडरसिपको मामलामा, त्यसमा नो डाउट।
है,
प्लेयरको मामलामा सब मैले भन्नुभन्दा पनि तपाईँले उसको सबै कुरा गेम पनि हेर्नुभयो होला, स्कोर कार्ड उठाउनुभयो होला, सबै कुरा छ नि त, त्यो भनेर त हुँदैन।
स्ट्याट्सहरू हजुर
तर यस उसमा छ त्यो भएको क्वालिटी चाहिँ त्यो भनौँ न गड गिफ्टेड प्लेयर हो क्या।
है। अहिले पनि सबै पनि फ्यान्सहरूले चाहिँ गड फादर अफ नेपाली क्रिकेट भन्छ क्या गुरु होइन, सबै कुराहरूमा के कस्तो स्पेसल ट्यालेन्ट हुनु होला क्या उहाँको।
मैले गड गिफ्टेड हुन्छ नि कोही न कोही न कोही यस्तो हुन्छ, जस्तो लाइक सचिन तेन्दुलकर गड गिफ्टेड थियो होइन।
हजुर हो
सो हाम्रो लागि पारस गड गिफ्टेड हो। उसको पालामा र मेरो पालामा धेरै चाहिँ कुराहरू हामीले पाएको छौँ, अचिभमेन्ट गरेको छौँ होइन। एज अ होल प्लेयरले त्यो युनिटले त्यो काम गरेको छ त्यहाँनिर, सबैको योगदान छ त्यहाँनिर होइन।
हजुर
तर आखिर सबैको योगदानको श्रेय भने एउटा भनौँ न एउटा सेनापति जब लडाइँमा जान्छ भने त्यो सबै के भने सेनापतिलाई नै सबै कुराहरू जान्छ त्यहाँ। त म भन्छु त्यो भने बेस्ट लिडर हो एकदमै।
है।
So धन्यवाद छ।
Thank you so much गुरु, तपाईँले यस्तो मजाले अनेस्टली ओपिनियन राखिदिनु भयो। गुरु, नेक्स्ट सेक्सनमा जान चाहन्छु एनपिएल। सबैजनाको टक अफ the town, कसैले पनि सोचेको थिएन होला एनपिएल यस्तो भव्यसम्म हुन्छ भनेर है। त्यसको लागि चाहिँ ह्याट्स अफ तपाईँको सबै क्यानको टिमहरू जो जो पनि इन्भल्भ हुनुहुन्छ। Now let's talk about Sudurpashchim Royal. Guru, as a head coach सबैभन्दा सर्वाधिक माया पाउने क्लब सुदूरपश्चिम रोयल्स पनि हो होइन?
सुदूरपश्चिम।
सो तपाईँले त्यो एज अ कोचको रोल पाउँदाखेरि चाहिँ के के थियो गुरु, त्यो प्लानिङ के थियो, तपाईँ आफैले माग्नुभयो कि?
म त सबभन्दा thanks Nepal cricket एसोसिएसनलाई भन्छु होइन।
हजुर
उहाँहरूले जुन एउटा नेपाल प्रिमियर लिग गराउनु भयो होइन, एउटा नेपाली क्रिकेटको एउटा त्यो इतिहास भन्छु म लेख्नुभयो, उसको लागि क्रिकेट एसोसिएसनका जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँलाई म धन्यवाद व्यक्त गर्छु।
हजुर
र साथै अब तपाईँले सुदूरपश्चिम रोयल्सको कुरा गर्नुभयो, सुदूरपश्चिम रोयल्समा भनौँ तपाईँ हाम्रो चाहिँ स्वतन्त्र प्रताप शाहजी टिम ओनर हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद व्यक्त गर्दछु। किनभने चाहिँ उहाँले कहिले पनि इन्टरफेयर गर्नु भएन कि टिम कस्तो के भनेर। अनि उहाँसँग फर्स्ट मिटिङ हुँदाखेरि अब हाम्रो मामा भान्जाको एउटा रिलेसन छ होइन, हामी सँगै, म पनि सुदूरपश्चिमको, उहाँ पनि टिकापुर कैलालीको भन्नाले उहाँले चाहिँ ल मामाजी टिम हेरिदिनु पऱ्यो भन्नाले अनि बस्यौँ, टिम बनायौँ होइन।
ए ओके
टिम बनाएपछि अलिकता चाहिँ सुदूरपश्चिम भनेपछि त सुदूरपश्चिम भनेको एउटा स्पोर्ट्सको हब हो, खाने हो पनि, स्पेसली क्रिकेट, मार्सल आर्ट होइन, यी बक्सिङ भनौँ, कबड्डी भनौँ, भलिबल भनौँ, त्यसको हब हो एउटा।
हो
त्यो जिङ छ त्यो स्पोर्ट्समा सुदूरपश्चिममा। सो अनि उहाँसँग बसेर डिस्कसन गऱ्यौँ कि ल यो यस्तो यस्तो गरौँ होइन भनिसकेपछि मामाजी तपाईँ जे जे गर्नु गर्नुहोस् भन्नुभयो। अनि मैले ठिक छ। त्यसपछि हामीले चाहिँ टिम म्यानेजमेन्ट बसेर टिम बनायौँ। उतिखेर म ठ्याक्क फेरि क्यानाडा गएँ टिमसँग, अप्सन भयो, अप्सनमा अब जुन हामीले सोचेको थियो त्यो प्लेयर पाएनौँ होइन, जति लकली हामीले चाहिँ अब सुदूरपश्चिममा ड्रमा चाहिँ हामीले चाहिँ दिपेन सिंह अहिले टाइगरलाई पायौँ। सो हाम्रो लागि त्यो ठुलो पक्ष भयो, किनभने चाहिँ new as a marquee player right, किनभने त्यो हाम्रो चाहिँ लोकल प्लेयर हो नि त,
हजुर, as a marquee player पाउनुभयो T20को नम्बर 2को अलराउन्डर वर्ल्डमा।
त्यो ऱ्याङ्किङमा चाहिँ छ होइन। सो तिनले गर्दा हाम्रो होल म्यानेजमेन्ट टिमलाई एउटा मोटिभेट भयो कि यस अब चाहिँ हामीले के गर्नु सक्छ त, विनोद भण्डारी पायौँ, अविनाश पायौँ होइन, भनौँ हामीसँग ठिकैको ब्यालेन्स टिम पायौँ। अनि फरेन प्लेयर हामीले जुन खोजेको थियौँ त्यो पनि ब्यालेन्स पायौँ। अब कस्तो हुन्छ नि, सबभन्दा त्यो ग्राफ हेरेर मात्रै हुँदैन सबै कुरा, कन्डिसन पनि त्यो कन्डिसनमा आएर कसले कसले के के गर्नु सक्छ भन्ने त्यो भेरी इम्पोर्टेन्ट कुराहरू हो होइन। र त्यो हिसाबमा उहाँहरूले चाहिँ आएर जुन उनीहरूले खेलेको थियो, अब खेल्यो र पर्फर्म गर्यो, अनि जुन हामीले चाहिँ हाम्रो जुन दर्शकहरूले हामीलाई सपोर्ट गर्नुभयो होइन, स्पोन्सरले, म इमेजिङ, त्यो सोचेको पनि थिएन कि नेपाल प्रिमियर लिग यस्तो होला। त्यो मास अहिलेसम्म आउँदा आँखा अगाडि देखिरहेको छु, त्यत्रो हेरेको पनि थिएन मैले।
हजुर
अफकोर्स युए र नेपालको म्याच हुँदाखेरि त्यो दर्शक हेरेको थियो, त्यो पानी परेर पनि छाता रुजेर पनि हेरेको त्यो सिन चाहिँ त्यो कहिले पनि कसैले पनि बिर्सिँदैन नेपाली फ्यान्सहरूले।
हजुर, रुच्दा
सो त्योभन्दा बढी दर्शक आएको छ भनेपछि मैले पनि फर्स्ट उसमा चाहिँ यति आउँछ भने चाहिँ नेक्स्ट के होला त होइन। सो त्यो इमेजिङमा त्यो भन्नु पनि तपाईँहरूले टिभीमा हेर्नुभयो होला सबै कुराहरू त होइन, होइन।
मजाले यहाँ अस्ट्रेलिया बसेपछि काम छोडी छोडी कामको साइडमा हेरिरहेको गुरु,
र अफकोर्स अब त्यो भनौँ अब सबै अब 7-8वटा टिमको चाहिँ आफ्नो आफ्नो चाहिँ प्रिभेन्सलाई सपोर्ट गरिरहेछ। फर्स्ट टाइमै यत्रो मास आएको छ, कलर लगाएर होइन।
कलर सलर लाएर मुखभरि लाएर त्यो क्रेज
सो त्यो भने नि त्यो एकदम राम्रो कुरो। नेपाल त्यो क्रेज त्यो नेपाली क्रिकेटको लागि यो ठुलो दिन हो कि त्यो भन्छु।
हो।
हामीले पनि यो फेस्टिभल थियो कि हाम्रो लागि, त्यो फेस्टिभलै हो रियली भन्छु म। त्यो चाहिँ हो। र त्यसपछि गएर हामीले जुन क्रिकेट खेल्यौँ, म भन्छु बेटर क्रिकेट खेल्यौँ। सबै म्याच लिगमा I think एक म्याच लस गरेको थियौँ हामीले चितवनसँग, अदरवाइज हामीले सबै म्याच राम्रो खेल्यौँ।
हजुर, एकदम
फाइनलमा पनि हामी राम्रै खेलेको, not bad, तर हामीभन्दा बेटर क्रिकेट खेल्थ्यो उहाँहरूले त्यो।
एक्ज्याक्ट।
अनि
गुरु, म फाइनलभन्दा अगाडि सरी काटेँ मैले तपाईँलाई होइन।
प्लिज प्लिज
गुरु, एज अ तपाईँ हेड कोच हुनुभयो होइन, अफकोर्स माहौल राम्रो थियो, एनपिएल सबै राम्रो थियो, तर तपाईँ एज अ कोच तपाईँको कति लेभलको स्किल्स र कति लेभलको एक्सपर्टिज चाहिन्छ नि त।
राइट
तपाईँसँग टिम थियो डाइभर्स खालको, फर्स्ट टाइम नेपाली क्लबले यो लेभलको आइसिसीको सुद्धा आँखा गएको फर्स्ट टुर्नामेन्ट थियो।
राइट
तपाईँको दिमागमा म चाहिँ यो टिमलाई कसरी लिएर जान्छु, विनिङ त थियो तपाईँहरू किनकि डिजर्भिङ टिमै हुनुहुन्थ्यो, कस्तो खालको कल्चर एज अ कोच र कस्तो खालको स्ट्राटेजी इम्प्लिमेन्ट गर्नुभयो?
होइन एक्ज्याक्टली। अब फर्स्ट अफ अल कस्तो भइदियो भने चाहिँ हाम्रो चाहिँ
लोकल प्लेयर थियो, नेसनल प्लेयर थियो, इन्टरनेसनल प्लेयर्सहरू थियो।
एक्ज्याक्टली इन्टरनेसनल प्लेयरमा पनि राम्रो राम्रो प्लेयरहरू थियो नि त होइन। अब यसमा कस्तो हुन्छ भनेपछि सबभन्दा टिमलाई बन्ड गर्नु सबभन्दा इम्पोर्टेन्ट कुरा हो।
हजुर।
स्किल वाइज तिनीहरू सुपर छन्, उसमा स्किलमा हामीले सिकाउनै पर्दैन। टिमलाई कसरी बन्ड गर्ने हो र त्यो इन्भाइरोमेन्ट कसरी दिने हो, त्यो भेरी इम्पोर्टेन्ट कुराहरू हो। अनि प्लानिङ वाइज ल यो हो, यसको अगेन्स्टमा यति गर्नु पऱ्यो, तपाईँहरूको रोल यो हो, तपाईँहरू चाहिँ आफ्नो नेसनलाई रिप्रेजेन्ट गरेर आउनु भएको छ, सो तपाईँले कसरी खेल्ने के खेल्ने यो वर्ल्डले हेर्दैछ भने चाहिँ they know के एभ्रिथिङ, किन उनीहरूले यत्रो लिग्सहरू खेलिसकेको छ। त्यो हामीले चाहिँ यो सिकाउने यो सिकाउने केही पनि होइन कि जस्ट उसको एउटा रोल छ, त्यो रोलमा चाहिँ हामीले चाहिँ यो काम गर्नुपर्छ भने चाहिँ उहाँहरूले चाहिँ आफ्नो रोलमा मात्रै काम गर्नुहुन्छ। त्यो हाम्रो जुन चाहिँ सपोर्टिङ स्टाफहरू थियो, स्पेसली भनौँ ब्राड हग तपाईँको गएर उहाँ चाहिँ हाम्रो मेन्टर हुनुहुन्थ्यो,
हजुर, हो, त्यही ब्राड हजले ल्याउनु भयो तपाईँहरूले गुरु।
ब्राड हग हुनुहुन्थ्यो होइन। सो भेरी भेरी जली, एकदमै फ्रेङ्कली हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ कन्ट्रिब्युसन थियो राम्रो थियो।
के थियो उहाँको कन्ट्रिब्युसन?
उहाँले जुन आफ्नो एक्सपिरियन्स उहाँले प्लेयरहरूसँग सेयर गर्नुहुन्थ्यो होइन, T20 format कसरी खेलिन्छ यो कुरालाई चाहिँ उहाँले सेयर गर्नुहुन्छ होइन।
हजुर,
हिजो पनि मेरो कुरा भएको थियो, उहाँ हिजो आउने कुरा थियो उहाँको गालामा होइन, र केही कारणवश आउनु भएन।
ए ओके, हजुर,
आज पनि कुरा भएको थियो बिहान। सो उहाँ धेरै महान प्लेयर हो तपाईँ, किन तपाईँले हेर्नुभयो होला एमए मेलबोर्नकै हुनुहुन्छ होइन।
हजुर, एक्ज्याक्टली, हजुर, उहाँ नेपाल आउनु नै ठुलो कुरा हो नि हाम्रो लागि।
उहाँले जुन चाहिँ एक्ज्याक्टली म भन्छु भने धेरै ठुलो कुरा हो। अनि जुन उहाँले जुन कन्ट्रिब्युट गर्नुभयो हाम्रो लागि होइन, त्यो म भन्छु त्यो एकदमै ठुलो कुरा हो। उहाँले जुन चाहिँ म्यासेजहरू दिएर जानुभएको छ नेपाल कसरी खेल्नुपर्छ भनेर, त्यो केटाहरूको त्यो दिमागमा छ क्या। सो एक्सपिरियन्स प्लेयरको यही हो सबभन्दा ठुलो कुरो, आफूलाई दिने ज्ञानहरू बाँड्ने हो क्या। अनि रह्यो कुरा चाहिँ ठुलो लेभलमा चाहिँ मलाई लाग्दैन कि यसरी गर्नु, खालि एउटा प्लान एक्जिक्युटिभ गर्नु जरुरी हुन्छ कि अगेन्स्ट के हो, कसरी खेल्नुपर्ने हो र तपाईँको रोल के छ, तपाईँको रोल के छ, तपाईँको रोल के छ, मेरो रोल के छ, रोलमाथि चाहिँ सबले खेल्छ कि त्यो चाहिँ क्लियर कुरा छ, त्यो चाहिँ क्लियर हुनुपर्छ र उनीहरू क्लियर पनि हुन्छ।
ओके,
धेरै चाहिँ लामो मिटिङ पनि हुँदैन, केही पनि हुँदैन, just 10-15 minutes then off.
त्यति हो। ओके गुरु, now फाइनलको कुरा गरौँ अब। जनकपुर बोल्स दुईचोटि हराएको मजाले सुदूरपश्चिम रोयल्सले जनकपुरलाई चाहिँ झन् फर्स्ट गेममा त तेरो औकात यो देखाइदिएको हो र क्वालिफायरमा पनि देखाइदिएको हो होइन।
हो
अब फाइनलको कुरा आएको छ, उतापट्टिको क्याप्टेन पनि छैन होइन, Anil Shah as a fearless captain उनीहरू छैन।
Anil राइट
सबैजनाले 98% इभन मैले यो बेटिङको हेर्दाखेरि विनिङ प्रेडिक्टरमा सुदूरपश्चिम रोयल्स आइसकेको थियो होइन।
हो
झन् तपाईँहरूको जुन स्टार्ट थियो ओपनिङ पार्टनरसिप, त्यो त झन् अति नै खतरा थियो है।
100।
गुरु, what went wrong?
रङ के भएछ भनेपछि रङ म भन्दैन यसमा चाहिँ, जस्ट हामीले चाहिँ फर्स्ट अफ अल जुन चाहिँ बनायौँ र दुई ओभर हामीले I think maiden खाएको छौँ त्यहाँनिर है, पावर प्लेमै भएको थियो ललितको, त्यहाँ अलिकता 8-10 रन जोड्न सक्थ्यौँ र लास्ट चाहिँ हामी डेथ ओभरमा
ललितको
स्कोर कम बनाएको छौँ। मिडल ओभरमा हामीले राम्रो खेलेको छौँ, डेथ ओभरमा अलिकता 10 रन सर्ट भने त्यो 15-20 रन हामीसँग सर्ट भएको थियो क्या।
हजुर।
त्यो हामी डिस्कसन पनि गरेका थियौँ कि 15-20 रन सर्ट भयो र त्यो विकेट्समा 193 चेज भएको छ कि, त्यो त थाहा थियो कि। त्यसले गर्दाखेरि त्यो प्लेयर त्यो 6 ओभर क्रुसियल थियो हाम्रो लागि, त्यो पावर प्लेको लागि होइन। त्यो 6 ओभरमा उनीहरूले 70 प्लस 60 प्लस कति हानिसकेपछि अलिकता प्रेसर त थियो टिमलाई होइन।
हजुर।
त त्यसमा पनि भनौँ न 100 पछि चाहिँ क्याच ड्रप, त्यो लुराको चाहिँ क्याच ड्रप भएको छ होइन, दुईवटा क्याच ड्रप भयो, त्यहाँबाट चाहिँ म्याच निक्लेको। तर म्याचलाई चाहिँ लास्टसम्म केटाहरूले लिएर गयो, खेल्यो, राम्रो क्रिकेट खेल्यो, तर त्यहाँनिर हामी चुकेको हो कि त्यहाँनिर त्यो त त्यहाँ चुकेको हामी पावर प्लेमा जुन चाहिँ 2 ओभर चाहिँ मेटर, अनि डेथ ओभरमा हामीले चाहिँ स्कोर अलिकता 10 रन सर्ट बनायौँ त्यो।
हजुर। है गुरु, फर्स्ट च्याम्पियन एनपिएलको च्याम्पियन हुनुबाट हामी अलिकति चुक्यौँ होइन। टिम यस्तो पर्फेक्टली ब्यालेन्स टिम त सुदूरपश्चिम रोयल्सको जस्तो अरू कोहीसँग थिएन है, त्यो माथि टाइगर थियो हामीसँग। गुरु, माहौल कस्तो भयो त फाइनल हारेपछि ड्रेसिङ रुममा?
माहौल अब कस्तो छ भने चाहिँ सबै माहौल भन्दा पनि अब अफकोर्स त्यो एउटा च्याम्पियन टिम हो, च्याम्पियन जस्तै खेल्यौँ सबै, त लास्ट म्याच गएर लुज गऱ्यौँ होइन। फर्स्ट एक्ज्याक्टली त फर्स्ट चाहिँ एनपिएल थियो होइन, त्यसको लागि चाहिँ अब त्यो चाहिँ अब नराम्रो त लाग्छ होइन।
त्यो त इतिहासमा जान्थ्यो नि त गुरु, फर्स्ट सिजन त। हजुर।
तर फ्रेन्चाइजमा के छ भने त्यति साह्रो चाहिँ डोमेस्टिक प्लेयरलाई फिल्डभित्रबाट भयङ्कर हुन्छ होइन, तर फर्स्ट एडिसन भएकोले चाहिँ फरेन प्लेयरमा अलिकता चाहिँ हुन्छ हो, तर चाहिँ त्यति साह्रो चाहिँ फेरि टचमा हुँदैन नि तिनीहरू चाहिँ।
हजुर हजुर।
तर चाहिँ दुःख सबलाई लाग्छ, किन हारिसके त दुःख त लाग्छै लाग्छ नि। त्यो फिल्ड अब जिते भए बेटर, तर भन्छु तर हामीले बेटर क्रिकेट खेलेको थियो त्यहाँ, बेटर क्रिकेट खेलेको।
है, खेल्नु भएको थियो। एज अ कोच चाहिँ तपाईँले त्यो त्यस्तो त्यस्तो फाइनल्सहरू लुज गर्दाखेरि चाहिँ गुरु तपाईँको रोल चाहिँ के हुन्छ गुरु? तपाईँले कसरी कन्सोल गर्नुहुन्छ? तपाईँले हुन्छ नि एज अ टिमलाई राम्रो इन्भाइरोमेन्ट दिन चाहिँ?
होइन जस्तो कि अब एज अ म कोच होइन भने मैले जित र हार भन्दा पनि अब टिमलाई कसरी चाहिँ राम्रो गर्ने भन्ने कुरा त्यो प्लेयर कोचले गरेर खेल्ने होइन नि त्यहाँनिर होइन। कोचले प्लान दिन्छ र एक्जिक्युटिभ गर्ने काम चाहिँ एउटा टिमको हुन्छ। त्यसैले भन्छु त्यो टिमको कुन मेम्बरले चाहिँ त्यहाँनिर गएर खेल्छ त्यो, किन T20 हो, 50 ओभर भएर डिफ्रेन्ट सिनारी हुन्छ, T20 हो।
हजुर।
सो एक बल डट खेल्दाखेरि पनि मान्छेले उसको चाहिँ माइन्ड सेट डिफ्रेन्ट भइहाल्छ, त्यो माइन्ड सेटले खेल्ने चिज हो होइन। सो त्यसमा चाहिँ मलाई यति केही पनि लाग्दैन T20को लागि केही यो म्याच लुज भयो, लुज भएपछि त लाग्छ, तर हामीले ब्रिफ गर्छौँ कि यसमा यो मिस्टेक भयो, त्यो बारम्बार त्यो मिस्टेक भयो त्यसलाई मिस्टेक भनिँदैन क्या, त्यो अर्कै भन्नु सकिन्छ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ अब आगामी दिनमा अब च्यालेन्ज छ एनपिएलको लागि होइन, किनभने चाहिँ यति भव्य र सभ्यको साथमा सम्पन्न भएको छ होइन।
हजुर।
सबै टिमले त्यत्तिकै म सबै 8वटा टिमका ओनरहरूलाई thanks भन्छु, प्लेयरलाई Thanks भन्छु, अडियन्सलाई thanks भन्छु, सबैलाई स्पोन्सरदेखि सबैलाई thanks भन्छु यहाँबाट, किनभने चाहिँ सबैले आफ्नो तर्फबाट दिए 100% दिएको कि।
हजुर। ठुलो इन्भेस्टमेन्ट छ नि सर। हजुर।
अब आगामी सेकेन्ड जुन चाहिँ एनपिएल हुन्छ अब दिनमा, अब हाम्रो लागि पनि च्यालेन्ज हुन्छ त्यो होइन।
एक्ज्याक्टली।
जुन चाहिँ हामीले एकदम जुन राम्रो देखाएको छौँ एउटा टिमले पर्फर्मेन्स वाइज, हाम्रो जति पनि सपोर्टर छ उनलाई माया दिनु छ हामीले होइन, जिताएर देखाउनु छ, नेपाल क्रिकेटले अरू 10% बेटर गरेर देख्नु छ, सबैको लागि च्यालेन्ज हो नि त।
हजुर।
सो म भन्छु यो अरू बेटर होस् होइन, नेपालमा नेपालको एनपिएल अरूले छाप बसोस् म भन्छु। अनि जस्तो कि आइपिएल पछि तपाईँको एनपिएलको नाम लिन्छ नि त आजको डेटमा त, बिग ब्यास छ आफ्नो ठाउँमा छ, तर जति पनि एसियन कन्ट्रीमा लिगहरू हुन्छ त्यहीभन्दा बेटर हाम्रो चाहिँ एनपिएल लिग भएको छ नि त।
हो। एकदमै एकदमै ह्याट्स अफ है सबैजनालाई। गुरु, before we go into our first commercial break, last question, तपाईँ र तपाईँको बन्डिङ हाम्रो टाइगरसँग, दिपेन्द्र सिंह ऐरी, किनकि फाइनलमा पनि देखाएको थियो जुन इन्टेन्सिटीमा कस्तो एलबिडब्लु अपिल गर्दा पनि उसले मनैमा लिएको थियो कि त्यो फाइनलको म्याचहरू कि, कस्तो खालको प्लेयर हो गुरु दिपेन्द्र सिंह ऐरी चाहिँ?
राइट। होइन, उसमा कस्तो छ भने चाहिँ ऊ आफ्नो रोलमै खेल्छ उसले होइन, र एज अ तिनटै डिपार्टमेन्ट उनले भन्नै पर्दैन, तिनटै डिपार्टमेन्ट कभर गरेको हुन्छ, as a batting, bowling, as a fielding.
fielding
Fielding भन्छु प्लस छ उसको।
हो
अहिले नेपालमा के अहिले म भन्छु एसोसिएटमै राम्रो चाहिँ उसको फिल्डिङ चाहिँ काउन्ट आउँछ उसको।
वर्ल्डमै।
र जुन चाहिँ उसले जुन गेम खेल्छ उनले आफ्नो फर्स्ट अफ अल त सबैले 100% दिन्छ, तर उसको माइन्डसेट डिफ्रेन्ट छ कि, उसको माइन्डसेट डिफ्रेन्ट छ। फेरि अलिक उसले कम बोल्छ त्यो कुराहरूमा, कम बोल्छ, तर चाहिँ उनले आफ्नो रोलमा चाहिँ खेल्छ, त्यो चाहिँ डिफ्रेन्ट।
है
सिम्पल क्रिकेट खेल्छ उनले धेरै चाहिँ, तर यस ऊ चाहिँ फिल्डभित्र गइसकेपछि उसको दिने चाहिँ जुन चाहिँ मान्छेले 100% दिन्छ भने चाहिँ उनले 120% दिन्छ, त्यो डिफ्रेन्स छ त्यसमा।
है गुरु, त्यही त गुरु।
अब हुन त यो अलिकति क्वेसन सोध्न मिल्छ कि मिल्दैन, त्यही पनि मलाई जे सोध्न मन लागेको, तपाईँको विचार एन्सर गर्न मिल्छ भने गरिदिनु होला। कतिजनाले त डिजर्भिङ क्याप्टेन त पारस खड्का हुँदाखेरि भाइस क्याप्टेन त दिपेन्द्र सिंह ऐरी नै हुनुहुन्थ्यो र उहाँको जुन लेभलको एक्सपिरियन्स छ, जुन लेभलको गेमको अन्डरस्ट्यान्डिङ छ होइन, क्याप्टेन त खास गरी दिपेन्द्र सिंह ऐरी हुनुपर्ने हो। उहाँले त एउटा म्याचमा पनि चान्स पाउनु भएन क्याप्टेन गर्नको लागि एज अ नेसनल टिममा है। तपाईँलाई के लाग्छ गुरु, do you think Nepal cricket टिमले अझै राम्रो रिजल्ट पाउँथ्यो यदि दिपेन्द्र सिंह ऐरी क्याप्टेन भइदिएको भए?
होइन, त्यस्तो के भने रिजल्टको कुरा टिमले दिने हो कि क्याप्टनले पनि दिन्छ होइन।
हजुर,
तर अब त्यो उतिखेर दिपेन्द्र मतलब जुनियर नै थियो त्यतिखेर पारस चाहिँ क्याप्टनसिप हुँदाखेरि। र त्यो
पारस पछि, ज्ञानु पछि,
ज्ञानु पछि अफकोर्स ज्ञानु पछि चाहिँ तपाईँको चाहिँ उसले पाएको सन्दीप लामिछानेले।
सन्दीपले।
अनि सन्दीप पनि नराम्रो होइन, राम्रै क्याप्टनसिप भयो होइन।
हजुर
त्यो चाहिँ होल टिमले खेल्ने कुराहरू त्यसमा चाहिँ अब दुइटाको उसमा चाहिँ भन्न सके त्यो बोर्डले गर्ने कुराहरू, डिसिजन कसले दिने कसले नदिने बोर्डको कुराहरू हुन्छ होइन।
हजुर,
अब हामीसँग राय सल्लाह भएको हामी राय सल्लाह दिन्थ्यौँ होइन, तर बोर्डले गरेको कुरालाई हामीले चाहिँ त्यो पनि नकार्न सक्दैनौँ।
ओके, हुन्छ। Thank you so much गुरु। अहिले हामी क्विक ब्रेक लिन्छौँ। So thank you so much सबैजना। We'll just take a quick commercial break. एकदमै मिठो कन्भर्सेसन भइरहेछ। अब just we gonna have few opinions about our coach, त्यो चाहिँ हामी गर्छौँ नै। सो स्टे ट्युन्ड, कतै नजानु होला। Thank you. This podcast is presented by Maven Consulting Group. Reach out to them if you have any education and visa inquiry. Knowledge partner, Rees International College. They offer many courses such as aged care, commercial cookery, disability, early childhood, and many more. Supported by Capcom Home Loans, Australia's leading home loan specialist. Magic Momo Cafe, a perfect destination in Melbourne for an authentic Nepalese and Newari cuisines. Yatra The Connection, अस्ट्रेलियामा नेपालीहरूको लागि सबैभन्दा भरपर्दो travel company. Manny Films, your photography and videography partner to capture your perfect moment. 25 Hours, the marketing boost you need for your business. Welcome back. Break पछि एकदमै मिठो कन्भर्सेसन भइरहेछ हाम्रो अवार्ड विनिङ कोचसँग। सो अझै पनि कन्भर्सेसनलाई कन्टिन्यू गरौँ गुरु। ओके, अघि हामी एनपिएलकै कुरा गरिरहेको थियौँ होइन गुरु। एनपिएल अगाडिको नेपाल क्रिकेट र एनपिएल पछिको नेपाल क्रिकेट, धेरैजना समर्थक र धेरैजना हामी नेपाली फ्यान्सहरूले चाहिँ, चाहे त्यो देशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ होइन, धेरै नै एक्सपेक्टेसन चेन्ज भइरहेको छ। सो तपाईँको विचारमा एनपिएल पछि चाहिँ के के चेन्ज आएको छ जस्तो लाग्छ तपाईँलाई नेपाल क्रिकेटमा?
र सबभन्दा त नेपाली क्रिकेटको एउटा हाइट चाहिँ छ नि, त्यो हेर्ने नजरिया अरूले एकदमै फरक छ। किन त्यो जुन एनपिएल नेपाल क्रिकेट एसोसिएसनले गर्यो त्यो आफैमा एकदमै भने नि वाहवाही गराएछ सबैतिरबाट।
हजुर
एज अ भनौँ टेस्ट नेसनले पनि उहाँलाई तारिफ गरेको छ, प्लेयरहरूले तारिफ गरेको छ, जति पनि हाम्रो यहाँ खेल्ने प्लेयरहरू आएको छ उहाँहरूले चाहिँ आफ्नो चाहिँ यो एनपिएलको बारेमा बोल्नु भएको छ, राम्रो छ, राम्रो किसिमको छ, राम्रो गर्नु भएको छ भनेर कुराहरू। सो ओभरअल भनौँ नेपाल क्रिकेटको हाइट माथि नै छ, यसमा नो डाउट होइन। त्यो हिसाबले चाहिँ प्लेयरहरूले पनि पर्फर्मेन्स गरेको छ। र अब आगामी दिनमा हामीलाई चाहिँ मैले अघि पनि भनेको थिएँ, च्यालेन्ज चाहिँ च्यालेन्ज छ हामीसँग।
हजुर, ओके, that's good Guru. On the same side, अब डेफिनेटली एनपिएल भन्ने बित्तिकै हाम्रो एकजना पिलरको नाम लिनु भएन भने चाहिँ I think यो कुरा अलिकति इन्कम्प्लिट हुनुहुन्छ होला होइन। मिस्टर सेक्रेटरी, अहिले क्यानको सेक्रेटरी मिस्टर पारस खड्का, उहाँको ठुलो योगदान छ यो एनपिएलको भिजन, एनपिएलको एक्जिक्युसनमा होइन।
राइट।
जुन वेले उहाँले इभन सेलिब्रिटिजहरूलाई पनि होइन, मिडियाहरूलाई चाहिँ जति अट्र्याक्ट गर्नुभएको छ होइन, जुन हाम्रो एक्सपेक्टेसनभन्दा पनि एकदम भव्य भयो। सो तपाईँको विचारमा एज अ पारस खड्का क्यानमा आएपछि चाहिँ कस्तो कस्तो चेन्जेसहरू भइरहेको छ होइन, तपाईँको ओपिनियन के छ उहाँ एज अ सेक्रेटरीमा?
होइन, मैले भने नि जसो नयाँ कार्य समिति आयो होइन, उसमा पारस लगायत चतुर्जीको उसमा चाहिँ नेतृत्वमा नयाँ समिति चयन भयो।
हजुर हजुर
लगतै भनौँ न उहाँहरूले जुन एउटा काम गरेको छ एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। र रहेको कुरा चाहिँ एनपिएलको कुरा गर्दैछु, जुन चाहिँ एउटा पारस लगायत भनौँ न पारस उहाँ टिम थियो उहाँको, र चाहिँ अध्यक्षज्यूले पनि आफ्नो इन्टरभ्यूमा बोल्नुभएको थियो कि मैले चाहिँ पारसलाई नै यो जिम्मा दिएको छु कि उहाँले चाहिँ राम्रो गर्नुहुन्छ भने उहाँले राम्रो गरेर पनि देखाउनु भएको छ, नो डाउट त्यसमा।
हजुर,
तर उसको श्रेय भनौँ सबैलाई नै जान्छ, क्रिकेट एसोसिएसनलाई जान्छ।
डेफिनेटली
मैले जसले पनि गर्यो, अध्यक्षजीले गरे पनि श्रेय चाहिँ नेपाल क्रिकेट एसोसिएसनलाई जाने हो र पारसजीले गरे पनि नेपाल क्रिकेट। सो म भन्छु ओभरअल टिमले राम्रो गरेको छ। अफकोर्स मैले अघि नै स्टार्टिङमा भने चाहिँ पारस एउटा राम्रो लिडर हो, Always as a on the field र अफ the field, उसमा नो डाउट, उसमा के पनि। र मैले भने मेहनत गरेको, दिनरात खटेर चाहिँ एनपिएलको लागि चाहिँ लागेको, त्यसमा नो डाउट। उसमा मैले शर्माउनु हुन्न कि राम्रोलाई राम्रो नै भन्नुपर्छ। सो उहाँले गर्नुभएको छ, आगामी दिन भन्छु अरू बेटर हुनसक्छ।
डेफिनेटली है। त्यही गुरु, तपाईँ यस्तो मजाले अनेस्टली भनिदिइराख्नु भएको छ होइन, तर गुरु समितिमा almost most of the team members त पहिला पनि सेम नै हुनुहुन्थ्यो र अहिले पनि सेम नै हुनुहुन्छ। तर सेक्रेटरी आउनुभन्दा अगाडि हामीले यो लेभलको टुर्नामेन्ट किन अर्गनाइज गर्न सकेनौँ? किनकि हामीले जहिले पनि इन्डियन प्राइभेट कम्पनीलाई दियौँ, फेरि अगेन कन्ट्रोभर्सीमा पऱ्यो, आदिल जस्तो करप्सन्सहरूमा पऱ्यौँ होइन, तर हामीले त्यतिखेर त गर्न सकेनौँ नि गुरु, किन त्यसको लागि चाहिँ?
होइन, अब कस्तो छ भने चाहिँ फर्स्ट जुन चाहिँ अब आइपिएलए एनपिएलै भनौँ न होइन, त्यो एनपिएल नै थियो, तर प्राइभेट सेक्टरलाई हामीले दिएको थियौँ होइन, इन्डियन कम्पनीलाई I think.
हजुर
र चाहिँ त्यो चाहिँ अब भनौँ कारणवश केही न केही चाहिँ त्यसमा टेक्निकली फल्ट भनौँ या केही अब चाहिँ प्लेयरले म्याच फिक्सिङ गरेको उसमा चाहिँ विवादमा चाहिँ आइएको थियो। र खास गर्नुपर्ने एनपिएल भनेको त एनपिएल भनेको नेपाल प्रिमियर लिग हो, आफ्नो लिग हो त्यो त अफकोर्स त्यो क्रिकेट एसोसिएसनले गराउने हो होइन।
हजुर
तर जुन चाहिँ अहिले यो टिम आयो, टिमले चाहिँ आफैले गरेको छ होइन। भने उसमा चाहिँ भनौँ अध्यक्षज्यूले, मैले अघि पनि भने, अध्यक्षज्यूले पुरा जिम्मेवारी, उसमा रोकटोक कसले पनि नगर्ने र पारसको चाहिँ नेतृत्वमा यो चाहिँ गर्ने भनेर उहाँहरूले चाहिँ जुन कुराहरूमा राख्यो होइन, एउटा म भने एकदमै राम्रो कुरा हो।
हजुर
र त्यही हिसाबले पारसले दिनरात खटेछ, उसमा नो डाउट, उसमा कुनै शङ्का छैन कि आफूले चाहिँ यो होला ऊ होला। अलवेज किन मैले स्टार्टिङ दिएको भने नेपाल क्रिकेटमा हामी अब त्यहाँबाट पाएको केही पनि छैन कि, म रियालिटी भन्छु।
हजुर
क्रिकेट एसोसिएसनलाई आफूले जानेको कुरा हामीले दिने हो कि होइन। उहाँ सेक्रेटरी भइसकेपछि म भनौँ केही धेरै कुराहरू चेन्जेस आएको छ टुर्नामेन्ट्समा, उसमा नो डाउट होइन, त्यो बोर्डले नै पारित गर्ने हो, तर प्रोग्राम डिजाइन बनाएर त लिने काम हो नि त।
हजुर
सो त्यो डिजाइन बनाएर उहाँले लिनुभयो, एप्रुभल पायो, एप्रुभल पाएर अहिले भनौँ अहिले पनि तपाईँको चाहिँ हाम्रो चाहिँ पिएम कप हुँदैछ। पिएम कपमा पनि तिन एउटै मतलब त्यो प्रिभेन्समा चाहिँ तिनवटा भेन्यूमा खेल्दैछौँ हामीहरू। It's good न, राम्रो हो त्यो कुरा।
डेफिनेटली एकदमै मलाई पनि खुसी लागेको थियो होइन, हिजो काठमाडौँ बाहिर पनि यसरी टुर्नामेन्टहरू अर्गनाइज भइरहेको छ र प्लेयर्सहरूले आफ्नो एउटा ब्याड फर्म भए पनि उनीहरूले कभर अप गर्न पाइरहेको छ धेरै म्याचेसहरूले गर्दा।
एक्ज्याक्टली कभर अप किनभने चाहिँ त्यो राउन्ड रबिन बेसिसमा खेल्दैछौँ हामी, एउटा राम्रो कुरा त्यो चाहिँ छ होइन। 46 म्याच खेल्दैछौँ। अब पहिला हामी चाहिँ भनौँ त्यो उतिखेर भने बजेटको कुरा पनि हो सबभन्दा, अहिले बजेट हामीसँग छ होला। यसको साथसाथमा म यसले एउटा कुरा जोड्दैछु। अहिले चाहिँ त्यो तपाईँले चाहिँ कुरा राख्नुभयो पिएम कपको, राइट?
हजुर।
यो पिएम कप पनि यो स्टार्ट गर्ने मेरो कार्यकालमा स्टार्ट गरेको, त्यो भनेको
ओ नाइस।
2015मा I think Nepal cricket जब निलम्बित भएको थियो, अनि म हेड कोच हुँदाखेरि मैले सदस्य सचिवलाई, सर हामीसँग कुनै टुर्नामेन्ट छैन, यो टुर्नामेन्ट खेल्न जानुपर्ने छ, अनि चाहिँ टुर्नामेन्टको लागि चाहिँ के गरिदिनु पऱ्यो भने कति पैसा लाग्छ भनेपछि मैले भने अब बजेट तयार पारेँ, बजेट दिएँ।
हजुर हजुर
अनि हामीले चाहिँ फर्स्ट एडिसन चाहिँ के अरे ज्ञानेन्द्र मल्लको चाहिँ कम्पनीज थियो, उहाँलाई हामीले चाहिँ दिएको थियौँ कि यो गर्ने भनेर होइन, पार्टनरसिपमा दुइटाले, नेसनल स्पोर्ट्स काउन्सिल र चाहिँ ज्ञानेन्द्र मल्लको चाहिँ कम्पनीसँग हामीले उ गरेर त्यो फर्स्ट एडिसन गरेको थियौँ। एकदमै भव्य र सभ्यको साथमा भएको थियो होइन।
नाइस।
त्यस्तै वुमेन्सको पनि त्यहीँबाट सुरु गरेको, त्यो एउटा राम्रो पक्ष। तर आजको डेटमा त्यसमा लगानी त छ नि त अहिले झन्डै झन्डै 1 करोड समथिङ लाग्छ होला मेरो ख्यालले। उतिखेर जब कि 40-50 लाख रुपियाँ लागिरहेको थियो भने चाहिँ अफकोर्स अहिले त जिल्ला छ, प्रदेश छ होइन, उसमा 10वटा टिम छ अहिले। त्यो हिसाबले चाहिँ म भन्छु धेरै राम्रो काम भइरहेछ। अब यसलाई चाहिँ अर्को अब चाहिँ मलाई लागेको कुरा चाहिँ के छ भने चाहिँ जसो long versus tournament, long versus हाम्रो चाहिँ जस्तो अहिले 50 ओभरको छ, 50 ओभरको अरू चाहिँ टुर्नामेन्ट्स हामी गर्न सक्छौँ। अब जस्तो पिएम कप बाहेक अरू कुनै एउटा टुर्नामेन्ट गर्न सक्छौँ कि जो लङ फर्मेट्सको लागि अब हाम्रो केटाहरूले अरू चाहिँ पर्फर्म गर्ने एउटा चाहिँ प्लेटफर्म पाओस्, यो चाहिँ गरेको अरू बेटर हुनसक्छ अरू चाहिँ।
हजुर nice. Thank you so much Guru. Guru के यो पिएम कप चाहिँ एउटा एज अ सेलेक्सन कम्युनिटीको लागि चाहिँ एउटा प्लेयरहरू सेलेक्ट गर्ने एउटा फर्मेट पनि हो?
एक्ज्याक्टली, अब त्यहीँबाट हो नि सबै तपाईँको 50 ओभर्सको लागि। अब हामीसँग अर्को चाहिँ सेलेक्सन क्राइटेरिया नै छैन नि।
हजुर।
T20को लागि हामी जति पनि छ, एनपिएल छ, T20 पनि भइरहेछ होइन, सब थुप्रै छ त लोकल टुर्नामेन्ट्सहरू हामीसँग होइन, प्रिभेन्स धेरै छन्, तर 50 ओभर्सको लागि कहीँ पनि छैन।
अर्जुन ट्रफी भयो अस्ति।
जस्ट प्राइम के अरे पिएम कप मात्रै छ। सो म भन्छु अलिकता एउटा दुइटा टुर्नामेन्ट्स अरू त 50 ओभरको भनौँ प्रिभेन्समा गरिदियो हुन्छ, या नेपाल क्रिकेट एसोसिएसनले अरू एउटा टुर्नामेन्ट्स होइन राखिदिएको भए, जसो जय ट्रफी राखेको छ, it's very good right, उहाँको नाममा राख्नुभयो।
हजुर
जय कुमार शाहजीको म कहानी सुनाउँछु। म 2042 साल I think म जनकपुरमा खेल्न जाँदाखेरि 42 होइन 44को होला, उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो, जगत म कि ल म है मजाक मजाकमा भन्नुभयो कि ल म चाहिँ यो सुनको चाहिँ स्टम्प लगाइदिन्छु, चाँदीको बेल्स लगाएर क्रिकेट खेलाइदिन्छु भनेर। सो यति माया गर्ने मान्छेहरू पनि थियो नि त नेपाललाई त।
हजुर हजुर
जसो अहिले तपाईँलाई विनय राज पाण्डेजी हुनुहुन्थ्यो, क्रिकेटलाई यत्रो एक्ज्याक्टली उहाँहरू थियो नि त।
हजुर हजुर हो, पहिला क्यानको फर्मर प्रेसिडेन्ट।
उहाँले आफ्नै सबै लगाएर क्रिकेटलाई यहाँसम्म पुगाएको त उहाँहरूको पनि ठुलो योगदान छ नि। म त धन्यवाद भन्छु उहाँहरूलाई। टिभी साहब हो, स्टार्टिङमा त केही थिएन, रुपियाँ थिएन, आफ्नै अफिसमा उहाँहरूले अफिस स्टेबल गरेर स्टार्ट गरेर नेपाली क्रिकेटलाई खेलाएको हो नि त।
हो,
त उहाँहरूलाई पनि त्यो प्लेटफर्म त दिनु पऱ्यो नि त। म भन्छु वेल त्यो धेरै राम्रो काम गरेर जयकुमार शाहजीको नाममा जुन एउटा इभेन्ट्स खेलाएको छ, 2 days match, it's very good. म त भन्छु त्यस्तो हुनु पनि पर्छ।
हजुर,
अब अर्को कोही छ भने उहाँको नाममा खेलाउनु पऱ्यो। जसले क्रिकेटलाई योगदान दिएको छ, माया गरेको छ, त्यसलाई चाहिँ एउटा ठाउँ त दिनु पऱ्यो नि त।
definitely definitely. Thank you so much Guru, thank you very much Guru.
एकदम राम्रो काम भइरहेछ सबै कुराहरू।
हामी यस्तो जाइन्टको नेबर छौँ होइन होइन, डेफिनेटली। अब बिसिसिआई भनेको त तपाईँको आइसिसीको 50% रेभेन्यू त बिसिसिआई भन्दा बेसी नै आउँछ भनेर सबलाई थाहा नै छ होइन, उसको कति पावर छ।
राइट,
होस्ट नेसन च्याम्पियन्स ट्रफीको होस्ट नेसनले आफ्नो कन्ट्री छोडेर अर्को कन्ट्रीमा गएर खेल्नु परेको छ इन्डियासँग होइन, एज अ पाकिस्तान भनौँ, because of BCCI.
हो
गुरु, कतिको मद्दत पाउँछ त नेपाल क्रिकेटले चाहिँ एउटा भनौँ न एउटा इन्डियन क्रिकेट टिमबाट या इन्डियन क्रिकेट बोर्डबाट चाहिँ?
होइन, अब यसमा कस्तो छ भनेपछि अब त्यो चाहिँ रिलेसन त्यो बिल्ड गर्नु पऱ्यो होइन, खालि देला भनेर मात्रै होइन, उसलाई झकझगाउनु पनि पऱ्यो होइन।
हजुर, झकझकाइरहेको छौँ त हामीले।
अब अलिकता त होला, धेरै त नहोला होइन, किनभने त्यो त्यत्रो चाहिँ त्यो बिसिसिआई भनेको आइसिसीलाई नै झकझगाउँछ होइन। अब हाम्रो पनि त्यति चाहिँ पहुँच पनि हुनु पऱ्यो। तर अफकोर्स अब हामी त भोटिङ राइट्समा पनि छौँ, केही न केही त हामीलाई हेल्प त गर्छ। तर त्यही भने कि अलिकता हामीले चाहिँ एकचोटि होइन, हामीले हजारौँचोटि भन्नु पऱ्यो, ल अलिक हेल्प गरिदियो भनेर। अफकोर्स केही न केही म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यो 2015कै कुरा हो, 2014-15को।
हजुर
उतिखेर रत्नाकर सेट्टीजी हुनुहुन्थ्यो त्यहाँ बिसिसिआईमा चाहिँ सिइओ चाहिँ।
हजुर
उतिखेर चाहिँ मेरो साथीले चाहिँ हामीलाई चाहिँ इन्ट्रोड्युस गराएको थियो र हाम्रो चाहिँ उतिखेर अरुण सत्यालजी म्यानेजर हुनुहुन्थ्यो। हाम्रो चाहिँ उतिखेर मुम्बईमा क्याम्प लागेको थियो।
हजुर
त्यतिखेर उहाँले भन्नुभएको थियो मिटिङमा कि अफकोर्स तपाईँहरूले यस्तो छ भने चाहिँ हामीले हेल्प गर्छौँ, ल तपाईँहरू कुन टुर्नामेन्ट खेल्न कहाँ के अरे कुन प्र्याक्टिसको लागि कहाँ जानुहुन्छ भन्नुभएको, त्यति चाहिँ भन्नुभएको थियो कि।
हजुर
सो मैले भने एउटा जब यत्तिको एउटा खालि जस्ट रिलेसनले भएको थियो भने चाहिँ अहिले त क्रिकेट बोर्ड छ, मैले भने अलिकता अलिकता जगजगाउँ बोर्डले गएर चाहिँ दुई तिनचोटि गएर भेट्यो भने चाहिँ अफकोर्स एउटा पोलिटिकली पनि हामी चाहिँ धेरै कुरा मिल्छ होइन।
हजुर,
त्यो हिसाबले पनि अलिकति हामीले पेपर वर्क गरेर इन्डिभिजुअली भेटेर पनि धेरै कुरा मिल्न सक्छ भन्ने कुरा मलाई विश्वास छ कि। सो त्यो अलिकति हामी गर्न सक्छौँ, अलिकता अलिकता त्यसमा हामीले मद्दत, जस्तो अफगानिस्तान जस्तो टिमलाई चाहिँ उहाँहरूले यति वर्षसम्म चाहिँ होइन इन्डियामा राख्यो नि त, के अरे दिल्लीमा, नोएडामा राख्यो, लखनऊमा राख्यो, देहरादुनमा राख्यो।
त्यही त।
त्यस्तो हामीले पनि अलिकता पुस गऱ्यौँ भनेपछि मलाई लाग्छ, मलाई लागेको कुरा होइन।
हो नि गुरु, किनकि तपाईँको यत्रो इन्फ्लुएन्स छ होइन बोर्डमा पनि, तपाईँ यत्रो वर्ष योगदान दिइसक्नुभयो नेपाल क्रिकेट टिममा होइन।
एक्ज्याक्टली
सो गुरु, अब आइपिएलमा सुद्धा हाम्रो नेपाली प्लेयरले अहिलेसम्म खेलेको छैन।
प्लेयर
मलाई जहाँसम्म लाग्छ एटलिस्ट फ्यु प्लेयर्सहरू चाहिँ डिजर्भिङ नै हुनुहुन्छ होइन। अब के थाहा, अब एटलिस्ट नेप्लिज प्लेयरहरूलाई पनि एज अ डोमेस्टिक प्लेयरहरू बनाएर पनि हुन्छ नि, कुनै न कुनै केही न केही त गर्न सक्नुहुन्छ, या इभन रणजीमा पनि चान्स दिन सक्छौँ होइन।
होइन। अब रणजीको त कस्तो छ भने रणजीमा चान्स दिँदैन। एकचोटि चाहिँ तपाईँको Deodhar trophy, I think Deodhar trophy नै होला जस्तो लाग्छ। जस्तो रणजीपछि यिनीहरूको एउटा ट्रफी हुन्छ, त्यो ट्रफीमा चाहिँ श्रीलङ्काहरूले आएर खेलेको छ क्या, त्यो धेरै अगाडिको कुरा।
हजुर
तर आजभोलि त्यो चाहिँ छैन त्यस्तो कुराहरू। तर म भन्छु अरू टुर्नामेन्ट्सहरूमा पार्टिसिपेट गर्न मिल्छ त्यहाँ, डोमेस्टिक टुर्नामेन्ट्स हुन्छ नि, त्यो टुर्नामेन्ट्समा जस्तो सिसमल टुर्नामेन्ट्स भयो, यस्तो 4 महिना टुर्नामेन्ट्स, यी त्यो टुर्नामेन्ट्सहरूमा हामीले चाहिँ अलिकता बिसिसिआईसँग या बिसिसिआईसँग अलिकता रिक्वेस्ट गरौँ, हामीलाई अलिकता प्रमोट गरिदियो हाम्रो नेपाली क्रिकेटलाई भने चाहिँ अफकोर्स काहीँ न काहीँ राख्न सक्छ, मलाई लागेको कुरा। किनभने धेरै टुर्नामेन्ट त्यस्तो इङ्ल्यान्डले आएर पनि त्यहाँ खेलेको छ, श्रीलङ्काले खेलेको छ, I think बङ्गलादेशले पनि खेलिसकेको छ।
हजुर हजुर,
सो अलिकता हामी पुस गरेपछि हुनसक्छ मलाई लाग्छ कि। तर म यस्तो चाहिँ पुस चाहिँ अहिले जुन जय शाहको कुरा गर्दैछौँ, जय शाहसँग जसो राम्रो रिलेसन छ, अब भनौँ हाम्रो नेपाल क्रिकेट एसोसिएसनको चेयरम्यान भनौँ, अब सेक्रेटरीसँग पनि होला, नहुने कुरै छैन।
यो पुस हाम्रो पुस चाहिँ नपुगेको हो बोर्डबाट। हजुर हजुर
त्यो उहाँहरूले अलिकता चाहिँ यसलाई पुस गर्नु पऱ्यो मलाई लाग्यो। किनभने एकपल्ट हाम्रो चाहिँ एउटा मन्त्री आउनुभएको थियो लास्ट टु लास्ट इयर, उहाँसँग पनि मिटिङ त गरेको हो नि त उहाँहरूले। तर यसलाई अलिकति मिटिङमा अलिकता पुस गर्नु पऱ्यो। एक मतलब दुई तिनचोटि गयो भने चाहिँ म भन्छु अलिकता ल दिइहालौँ न भन्ने कुरा हुन्छ कि अलिक म त्यसैले भन्छु अलिकता झकझगाउँ कि भन्ने कुराहरू चाहिँ
हजुर है, हुन्छ। होपफुली त्यो हामीले चाँडै देख्न पाऊँ।
चाँडै हुनु हेर्नु पाऊँ म त भन्नु।
योगदानहरू छन त छ होला, तर अहिलेसम्म सुनिएको छैन, देखिएको छैन, अझै भिजिबल रिजल्ट्सहरू देख्न पाऊँ होइन।
एकदम राइट
सो प्रोभाब्ली यो क्यानलाई पनि हाम्रो एकदमै ठुलो रिक्वेस्ट। गुरु, गभर्मेन्टबाट अहिले कतिको सपोर्ट आइरहेछ त? किनकि अस्ति एनपिएल भयो होइन, हाम्रो कति राजनीतिको हिरोहरू पनि आउनुभयो, शेरबहादुरजीहरू, प्रचण्डहरू पनि आउनुभयो फाइनलमा हेर्नको लागि होइन, प्लस धेरै पोलिटिसियन्सहरू पनि देख्यौँ हामीले एनपिएलको लागि।
राइट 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 राइट।
अब के यो फ्लड लाइट भन्ने कुरा त कुन जमानादेखि सुनेको हो होइन, कति ग्राउन्डहरू बन्छ बन्दैन कति सुनेको, आजकलको तपाईँको विचार अनुसार चाहिँ होइन कतिको सपोर्ट पाइरहेछ हामीले गभर्मेन्टबाट?
होइन, अब जस्तो कस्तो छ भने एउटा जो मूलपानीको एक्जाम्पल दिन्छु नि त। अब मूलपानी भनेको 20 वर्ष भइसक्यो होला, अहिलेसम्म हामी चाहिँ काम चालु नै छ, उसको कन्स्ट्रक्सनमै छ होइन।
हजुर
तर अहिले कस्तो छ भनेपछि तपाईँको जुन फास्ट ट्र्याकमा हाम्रो चाहिँ प्राइम मिनिस्टरले मतलब ज्यूले भन्नुभएको छ कि ल म ग्राउन्ड रेडी भयो, एनपिएल पछि चाहिँ उहाँले चाहिँ अनाउन्समेन्ट गर्नुभएको छ र काम अब एउटा खुसीको कुरा के छ भने चाहिँ काम स्टार्ट भइसकेको छ कि होइन।
हो देखेँ।
अब तपाईँ न्युजमा पनि हेर्नुभयो होला, मैले पनि न्युजमा मैले हेरेको छु, अस्ति गएर पूजासुजा भएर उहाँहरूले चाहिँ आफ्नो काम स्टार्ट गरिसकेको छ। एउटा राम्रो साइन छ कि ओके ल, तर यसलाई चाहिँ अलिकता फास्ट ट्र्याकमा लिएर जानु पऱ्यो क्या। यो होइन फेरि त्यो कछुवाको चालले होइन कि अलिकता फास्ट ट्र्याकमा गएको छ, किन हामीसँग नेक्स्ट इयर हामीलाई च्यालेन्ज छ होइन, फ्लोर लाइनमा हामी खेलाउने एउटा सपना छ सबैको होइन, त्यो चाहिँ अलिकता छिटो बनाइदिएपछि म भन्छु बेटर हुन्छ।
हजुर है, okay, thank you very much.
गर्न चाहिँ Nepal गभर्मेन्टले गरेको छ, न मैले भन्दा जति आफ्नो तागत छ होइन, त्यो अनुसार जो 8वटा ग्राउन्ड्सको लागि भने त, तर मेरो भनेको के छ, कुनै पनि चिज जस्तो 8वटा ग्राउन्डलाई एक ग्राउन्डको त्यो 8वटा लाग्ने ठाउँमा एक चिजमा त्यो बजेट राखिदिएको भए एक सालको लागि त्यो छिटो रेडी हुनसक्छ कि भन्ने कुरा मात्रै हो।
हजुर हजुर
तर म भन्छु गभर्मेन्टले हेल्प गरेको छ नगरेको, तर आफ्नो जति पुँजी छ त्यो पुँजीभित्र बसेर नै काम गर्छ। I think गभर्मेन्ट्सको त्यो पोलिसी होला, तर चाहिँ गभर्मेन्ट्सले अलिकता अब भनौँ न जुन हिसाबले अहिले हेरिरहेछ नजरिया क्रिकेटमा, त्यो हिसाबले म भन्छु आगामी बजेटमा अरू बेटर हुनसक्छ जस्तो लाग्छ मलाई।
हजुर, Thank you so much Guru. Guru, just in case होइन, यो यति इन्टरभ्यू चाहिँ कुनै पनि हाम्रो एउटा पावरमा भएको पोलिटिसियनले हेरिराख्नु भएको छ भने तपाईँले एउटा रिक्वेस्ट गर्नु पऱ्यो भने त्यो रिक्वेस्ट चाहिँ के होला?
सर्वप्रथम म त के भन्छु, जति पनि पोलिटिसियनहरू उहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होला, प्लिज यो मिडिया मार्फत मैले हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ हजुरले सबै स्पोर्ट्सलाई माया गर्नुहुन्छ, मलाई थाहा छ त्यो कुराहरू होइन। तर चाहिँ जुन चाहिँ आजको डेटमा जुन हाम्रो चाहिँ नेपालमा नेपाली क्रिकेटमा जुन चाहिँ जुन आएको एउटा भनौँ न एकदमै जुन चाहिँ एनपिएल पछिको कुरा म गर्दैछु, जो सबै भनौँ एक्टर्सदेखि लिएर पोलिटिसियनदेखि लिएर फिल्म एक्टर्सदेखि सबैले चाहिँ एउटा चासोको हिसाबले हेर्दैछ होइन। सो मेरो प्लिज रिक्वेस्ट छ कि छिटोभन्दा छिटो एज अ हामीलाई प्लेबल ग्राउन्ड होइन, एज अ होल 8वटा हजुरहरूले जुन चाहिँ गभर्मेन्ट्सको हिसाबले ग्राउन्डको लागि बजेटिङ गर्दै हुनुहुन्छ, सो म प्लेबल ग्राउन्ड बनाइदिनुहोस्। तपाईँलाई खेल्ने चौर भन्छु स्पेसली म, एउटा राम्रो विकेट होस्, त्यसमा 2 3 4 5वटा विकेट्स होस्, हरियो कार्पेट जस्तो ग्राउन्ड होस्, एउटा सानो ड्रेसिङ रुम भए पनि इनफ। अनि काठमाडौँमा यस स्टेडियमको आजको खाँचो चाहिँ काठमाडौँमा देखेको छ, त काठमाडौँ एउटा स्टेडियम बनाउने हो। र 8वटा हाम्रो प्रिभेन्समा 8वटा चाहिँ 7वटा प्रिभेन्समा 7वटा ग्राउन्ड चाहिँ प्लेबल ग्राउन्ड हुनु पऱ्यो क्या सबभन्दा, त्यो इन्भाइरोमेन्ट दिनु पऱ्यो क्या सबभन्दा पहिला। हामीसँग पोटेन्सियल भएको प्लेयरहरू जहाँ पनि छ, जुनै पनि प्रिभेन्समा छ, तर एउटा ग्राउन्डको कमी छ हामीसँग। सो प्लिज हजुरहरूले चाहिँ यसलाई मलाई चाहिँ यसको लागि चाहिँ यो प्रिभेन्स भनौँ, लोकल गभर्मेन्ट्स हुन्छ या सेन्टरबाट हुन्छ, आफ्नो आफ्नो क्षेत्रमा एउटा ग्राउन्ड बनाइदिएको बेटर हुनसक्छ।
Thank you so much Guru, I hope they are listening है, र चाँडै नै लाइक हुन्छ नि कुनै न कुनै हामीले एउटा तीव्र गतिमा हामीले काम भइरहेको चाहिँ देख्न पाओस्। न गुरु, एज अ तपाईँ कोच हुनुहुन्छ होइन, र म अब कुरा गर्छु हाम्रो फर्मर कोच मन्टी देसाई होइन, उहाँको कार्यकालमा हामीले धेरै कुरा अचिभ गरेको छौँ होइन, त्यो कुराहरू हामीले इग्नोर गर्न मिल्दैन होइन।
राइट,
T20 world cup खेल्न पायो होइन, एसिया कप खेल्न पायो होइन, रोहित शर्मा विराट कोहलीसँग हाम्रो केटाहरूले ड्रेसिङ रुममा गएर वर्ड्सहरू एक्सचेन्ज गर्न पायो, माइन्डसेटहरू लिन पायो होइन।
हो, खेल्नु सेयर गर्नु
सो तपाईँ एज अ कोच भएर I think तपाईँले जस्तो एनालाइज त कसैले पनि गर्न सक्दैन नेपालमा चाहिँ। मन्टी देसाईको कोचिङ चाहिँ कस्तो थियो होला त तपाईँको विचारमा? उहाँको स्ट्रेन्थ के के थियो, उहाँको विकनेस के के थियो होइन?
होइन। विकनेस भन्दा पनि कस्तो हुन्छ भने आफ्नो डिफ्रेन्ट, अब म कोच छु भने चाहिँ मेरो मैले खेलाउने तरिका, नजरिया सबैको फरक फरक हुन्छ।
हजुर
मेरो बोल्ने स्टाइल डिफ्रेन्ट छ, तपाईँको बोल्ने स्टाइल डिफ्रेन्ट छ होइन।
हजुर,
सो त्यो डिफ्रेन्स छ। तर मैले के भन्दैछु भने चाहिँ अब मोन्टी देसाईको पालामा हामीले रिजल्ट राम्रो ल्याएको छौँ, सबै नराम्रो होइन, फर्स्ट इयरमा सबै राम्रो ल्यायौँ र उहाँ राम्रो पनि हुनुहुन्छ, it's not bad होइन।
फर्स्ट इयरमा
तर पर्फर्मेन्स हो सबभन्दा ठुलो कुरो होइन।
अब मैले धेरैचोटि मेरो इन्टरभ्यूमा मैले भनेको छु, कोही पनि कोच जब आउँछ भने चाहिँ कोच एउटा चाहिँ जादुगर होइन। उनले उसको साथसाथमा त्यो प्लेयरले उसलाई कतिको त्यो भनेको कुरालाई चाहिँ उनले एडप्ट गर्छ र उनले कसरी आफूलाई प्रेजेन्ट गर्छ, त्यो भेरी इम्पोर्टेन्ट कुरा हो त्यहाँनिर। कोचको काम के हो, एउटा गुड फेसिलिटेट गरिदिने हो प्लेयरलाई, अनि त्यो प्लेयरले गएर त्यहाँनिर आफूलाई चाहिँ आफ्नो रोलमा चाहिँ प्ले गर्ने हो, त्यो चाहिँ कोचको काम हो। कोच गएर क्रिकेट खेल्दैन नि त, कोच कुनै फुटबल खेल्दैन नि त। कोचले एउटा डिजाइन उसले वेल प्रिपेयर गर्छ। सबभन्दा पहिला त मैले खेल्ने कहाँ हो, प्रिपेरेसन कस्तो गर्ने हो, यी कुरा उसले डिजाइन गर्छ। डिजाइन गरेर चाहिँ प्लेयरहरूलाई मोटिभेट गर्छ, उसलाई दिने कुराहरू सबै दिन्छ, ब्रेनमा सबै कुराहरू हालिदिन्छ। अनि त्यो ब्रेन चलाउने कुरा त्यो ड्राइभरको काम कसको काम हो, अब प्लेयरको काम हो, त्यो चाहिँ हुनु पऱ्यो। अनि त्यो प्लेयरमा इनर कोच हुनु पऱ्यो कि यस म कोच हुँ भनेर, तब गएर चाहिँ रिजल्ट आउने हो।
मन्टी देसाईले चाहिँ कतिको राम्रो कोचिङ गर्यो त आफ्नो, कतिको आफ्नो रोलमा चाहिँ?
नै कोचिङ होइन, रोलमा उहाँले आफूलाई दिने कुरा दिएको छ नि त, दिएर यो रिजल्ट भ्यायो नि त। प्लेयरले खेल्यो, राम्रो खेल्यो, त्यसको पछाडि पनि त कुन जो पनि कोचेस होला, या म होला या मोन्टी देसाई हुनुहुन्छ या जो पनि हुन्छ, तर उहाँको कार्यकालमा जुन उहाँले चाहिँ रिजल्ट दियो, रिजल्टलाई काउन्ट गर्यो नि त सबले, होइन? त्यही भन्छु म। त्यसले गर्दा अब वाटमोर पनि त आएको थियो नि त त्यहाँनिर, होइन?
हजुर हजुर
1996को वर्ल्ड कपको कोच हो नि त श्रीलङ्काको।
हजुर
सो उहाँले पनि आएर कोचिङ गर्नुभएको छ। सो मैले भन्छु त्यो कोचिङ पार्ट्स यस्तो हो कि त्यो रिजल्ट आएपछि मात्रै त्यो कोचको भ्यालु हुन्छ क्या त्यहाँनिर। तर उनले कति डेभलप गर्यो भन्ने कुरा कसैले त्यो हेर्दैन नि त्यहाँनिर, रिजल्ट खोज्छ क्या सबले आजको डेटमा।
हजुर
सो कोच भनेको सबै राम्रै हुन्छ, नराम्रो कोही पनि कोच हुँदैन।
एक्ज्याक्टली
उनले आफ्नै डिजाइन बनाएको हुन्छ, त्यो डिजाइनमै काम गर्छ उसले। ए तपाईँको बारेमा मलाई थाहा छ, मैले तपाईँको पुरा त्यो जसो मेरो बसिरहेको छु, तपाईँले मेरो पुरा बायोडाटा लिएर तपाईँले पढ्नु भएको छ सबै कुरा। त्यो कोचले गरेको हुन्छ कि यसको के के छ, कमी कमजोरी कस्तो छ, अपोनेन्ट्सको के छ, यसको प्लानिङ के हो, कसरी ऊ गर्ने भन्ने कुरा सबैलाई थाहा हुन्छ।
हजुर।
तर यस त्यो एक्जिक्युटिभ कतिको हुन्छ कुरा सबभन्दा ठुलो कुरा त्यो।
गुरु, तपाईँ एज अ कोच चाहिँ मन्टी देसाईको कोचिङको चाहिँ मनपर्ने तिनवटा कुराहरू चाहिँ के लाग्यो तपाईँलाई?
अनि मोन्टी देसाईको मैले जस्ट लास्ट उहाँसँग काम गर्ने मौका पाएको थिएँ, होइन?
हजुर
उहाँले चाहिँ एउटा के छ, उहाँको मोटिभेसन्स मैले सबैलाई माने, उहाँलाई मोटिभेसन बच्चाहरूलाई एउटा पढाए जस्तै पढाउनुहुन्छ उहाँले एकदमै, होइन?
ओके
एउटा कुरा उहाँको मोटिभेसन्स स्पिक राम्रो छ।
हजुर।
त्यसै एउटा डिजाइनिङ पनि उहाँले राम्रो गर्नुहुन्छ एज अ गुड, उहाँले चाहिँ ओभरअल प्लानिङ होइन, प्रिपेरेसन वाइज उहाँको त्यो छ।
के को डिजाइनिङ भन्नुभयो? ओके
अरू त के हो त, इन्डिभिजुअली जसले एज अ इन्डिभिजुअल प्लेयरलाई उहाँले इन्डिभिजुअली चाहिँ त्यो सबले गर्ने कुराहरू, तर दुईवटा कुराहरू उहाँको मलाई एउटा प्लानिङ वाइज उहाँले गर्ने कुराहरू र उहाँको प्लेयरसँग चाहिँ बसेर मोटिभेसन दिने कुराहरू चाहिँ मलाई मन पऱ्यो।
हजुर
किन मैले मसँग धन्य धन्य मैले 2 महिना मात्रै बसेर काम गरेको थिएँ।
मन पर्यो।
It's good overall.
हजुर हजुर हजुर। अनि गुरु 2 महिनामा चाहिँ अब डेफिनेटली कुनै पनि कोच त पर्फेक्ट हुँदैनन् होइन, र हाम्रो लास्ट 1 इयरमा त I think कतिजना समर्थकहरूले, नेपाली क्रिकेट फ्यान्सहरूले चाहिँ कोच फेर्नै पर्छ, क्याप्टेन फेर्नुपर्छ, क्याप्टेनतिर नजाउँ होइन, कोच फेर्नुपर्छ भनेर निराश पनि उहाँले एक्सप्रेस गर्नुभयो होइन। सो तपाईँको विचारअनुसार चाहिँ उहाँले मिस गर्नुभएको जुन हामीले रिजल्ट ल्याउन सकेनौँ होइन, जुन फर्स्ट इयरमा चाहिँ अमेजिङ म्याजिक, उहाँलाई त मजिसियनै भनेको थियो नि त होइन, श्रेय त उहाँलाई गएको थियो नि त, तर सेकेन्ड इयरमा चाहिँ हामीले त्यति राम्रो गर्न सकेनौँ, क्याचअप गर्न सकेनौँ या दिनुपर्ने चेन्जेस दिन सकेनौँ। हामीले मोन्टी देसाई एज अ कोचले चाहिँ मिस चाहिँ के गर्नुभयो जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ एज अ कोच?
होइन, त्यो मिस त म भन्दैन, हेर्नुहोस्, सब दोष चाहिँ त्यो प्रशिक्षकलाई त्यो कोचले दिने होइन नि त।
हजुर हजुर
मैले भने नि कोचले एउटा फेसिलिटेट गरिदिन्छ क्या,
हजुर
त्यो प्लेयरलाई चाहिने कुराहरू के के हो उनले गरेर दिन्छ सबै कुराहरू। तर त्यो चाहिँ ड्राइभिङ सिटमा बसिसकेपछि ड्राइभिङ गर्ने काम त अब प्लेयरको पनि त हो नि त त्यहाँनिर।
डेफिनेटली।
प्लेयरले कतिको म यो बाटोमा हिँडिरहेको छु कि छैन, म एक्सिडेन्ट गर्न सक्छु कि सक्दैन, त्यो कुरा त प्लेयर उसको माथि छ नि त। उसकोसँग ड्राइभिङ सिटमा बसिसकेपछि तपाईँसँग सबै कुरा हुन्छ, एक्सिलेटर छ, ब्रेक छ, क्लच छ, कतिखेर मैले कहाँ गियर चेन्ज गर्ने हो, कहाँ स्पिड लिने हो, त्यो त ड्राइभिङ जो बसेको छ ड्राइभिङ सिटमा त्यसको ह्यान्डलिङ गर्ने काम उसको हो नि त।
तर प्लेयरहरूले त्यो नगर्नुको रिजनमा पनि कोचिङको पनि केही कमी थियो कि,
होइन, कोचिङको मैले भने, कोचिङको मैले मेन अलिकता म भन्दैन, कोच मैले भने नि कोचै सबै कुरा हुँदैन कि, कोचले एउटा फेसिलिटेट गरिदिने काम कोचको काम हो।
अलिकति केही कमी थियो कि गुरु?
मैले अघि पनि भने कोच कोही त्यो जादुगर होइन कि यसो घुमाइदियो ल है।
हजुर गुरु, तर क्रुसियल रोल त छ नि गुरु।
रोल के छ भने चाहिँ उनले टिमलाई बाउन्ड गर्छ कि, टिमलाई एकजुट बनाएर लिएर जान्छ, इन्डिभिजुअली रोलमाथि उनले खेल्छ, अपोनेन्ट्सको प्लानिङ के हो, प्रिपरेसन कस्तो गर्नुपर्ने हो, कहाँ गेम, यो चाहिँ उसको डिजाइन गर्ने काम हो।
हजुर हजुर
तर त्यो जब प्रोफेसनल एउटा प्लेयर भइसकेपछि प्रोफेसनल प्लेयरको के काम हुन्छ भने चाहिँ मैले आफ्नो रोलमा टिमलाई लिएर जाने हो, म ड्राइभिङ सिटमा छु है, मैले मेरो गन्तव्यसम्म पुगाउने ड्युटी मेरो हो,
हजुर डेफिनेटली गुरु, डेफिनेटली गुरु।
होइन? काहीँ मैले ब्रेक लगाउनु पर्ने हो, कहाँ एक्सिलेटर दिनु पर्ने, क्लच कहाँ छोड्नु पर्ने, त्यो प्लेयरलाई थाहा हुनु पऱ्यो।
त्यही। तर गुरु, तपाईँको विचारमा भनेपछि मन्टी देसाईमा हामीले ल्याकिङ केही पनि पाएनौँ उहाँको कोचिङमा नेपाली टिमको लागि सुट हुने चाहिँ?
ल्याकिङ अब सुन्नु न, अब जसो कि तपाईँले भन्नु कति 12मा उनी 11 म्याच जिताएन उहाँले, अनि उतिखेर चाहिँ सबै कुरा राम्रो थियो।
हजुर, एक्ज्याक्टली,
अब यो कस्तो हुन्छ, जब जितिसकेपछि केही पनि गुनासो हुँदैन, जब हारेपछि मात्रै हो कि सबै टिमले यस्तो गर्यो, कोचले यस्तो गर्यो भन्ने कुरा त्यो यो वर्ल्डमै हुने चिज हो होइन।
एकदमै, हजुर।
तर म भन्छु कोच कोही पनि खराब हुँदैन क्या, कोच कोही उसले अफकोर्स जब उनले प्रिपरेसन कस्तो गर्छ भन्ने उसको माथि डिपेन्डेड छ। प्रिपरेसन उसको राम्रो छ भनेपछि म भन्छु राम्रो किसिमले सबै रिजल्ट हुन्छ। प्रिपरेसन भेरी इम्पोर्टेन्ट कुरा हो।
हामीले लास्ट वर्ल्ड कप क्रिकेट लिगमा प्रिपरेसनमा अलिकति कमी पायौँ कि त्यसो भए?
अब लास्ट होइन होइन, अब कसो म त्यही भन्दैछु नि, अब जुन चाहिँ हामीले चाहिँ प्रिपरेसन वाइज अब कहाँ वर्ल्ड कप खेलेको थियौँ, जसो कि लास्ट टाइम रिजल्ट वाइज हाम्रो भएन, तर पर्फर्मेन्स वाइज हामीले राम्रो गरेका छौँ क्या त्यहाँनिर।
किनकि पर्फर्मेन्स त एकदमै नेपालको एभरेज भन्दा पनि एकदम खत्तम थियो। पर्फर्मेन्स त राम्रो थियो, तर ओडिआईमा त हामी खत्तम थियौँ।
ओडिआई यस अफकोर्स, म त्यो ओडिआईको लागि पनि त हामीसँग चाहिँ कति ओडिआई खेलेको छ त हामीले अहिलेसम्म, डोमेस्टिक कति ओडिआई भएको छ हाम्रो प्लेयर टिममा, नेपालमा ओडिआई कति भएको छ?
धेरै त भएको छैन।
त्यो प्लेयरमा त्यो माइन्डसेट त हुनुपर्छ। हेर्नुहोस्, त्यो सबै कुरा हामीले कोचलाई मात्रै दोष दिइरहेको छौँ क्या अहिले होइन।
होइन, दोष लगाएको होइन, कुनै कमी केही कमजोरी देख्नुभयो कि?
कमी कमजोरी भन्दैन, कमी कमजोरी सबैमा हुन्छ, ममामै केही कमी कमजोरी होला, तपाईँमा छ होइन, त्यो अलिकता त्यो चाहिँ हुन्छ। तर सबै कुराहरू त्यो प्लेयरमाथि पनि म भन्छु, प्लेयरमाथि पनि त्यो रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि त कि भाइ हामी 50 ओभर खेल्दैछु भने चाहिँ त्यो म प्रोफेसनल प्लेयर हुँ, मेरो माइन्डसेट के हुनुपर्छ त्यहाँनिर, अपोनेन्ट्स के छ भन्ने कुरा सबलाई थाहा छ नि त।
हजुर।
सबलाई अपोनेन्ट्स कसरी खेल्ने हो, यो बलर के हो, उसको वेपन्स के छ भन्ने कुरा त थाहा छ नि त।
हजुर।
त्यो म भने नि त्यही भन्दैछु, म ड्राइभिङ सिटमा म छु भनेपछि मलाई त कहाँ ब्रेक कहाँ एक्सिलेटर लगाउनु पर्ने हो भन्ने कुरा मैले यहाँबाट नेपाल पुग्नु छ, म फ्लाइट चलाउँदैछु, मैले गाडीमा जानु छ भने चाहिँ मैले त केही न केही जानु पऱ्यो नि, कतिको रफ्तार जानु पऱ्यो, कहाँ ब्रेक आउला, के आउला, कसो आउला भनेको थाहा हुनु पऱ्यो, तब त गन्तव्य पऱ्यो।
हजुर हजुर, एक्ज्याक्टली।
अहिले बिचमा मैले सबै कुरा उ गरिदिएको छु, एक्सिडेन्ट गरिदिएको छु, म पुग्छु त?
होइन, Definitely Guru, on the same side.
पुग्दैन। so सबैको चाहिँ त्यसमा रोल हुन्छ कि त।
होइन, मैले एकदमै I respect हिम होइन। म उहाँको चाहिँ, उहाँको मैले भने नि, उहाँको टेनरमा हामीले धेरै अचिभ गरेको छौँ।
होइन, मैले उहाँकै कुरा गर्दैन, मैले एज अ कोचको कुरा गरेको छु।
हजुर।
एज अ म पनि कोच हुँ क्या। मैले भने जब राम्रो हुन्छ नि सबै राम्रो, त्यहाँ कोचको कुरा आउँदैन, त्यहाँ प्लेयरले राम्रो गरेको छ, प्लेयर सबै कुरा, प्लेयर हिरो हो एक्ज्याक्टली भन्छु, प्लेयर अगाडि हो। तर हारेपछि मात्रै कोच किन कोच भन्छन् कि मान्छेहरूले, होइन होइन
होइन, प्लेयरलाई पनि छ ब्लेम, प्लेयरलाई पनि उत्तिकै छ ब्लेम, सधैँ सिक्न पाउँदैन।
होइन होइन होइन, मैले मेरो भनेको म पनि हेर्छु नि त अलि होइन, तर म भन्छु नि हाम्रो नजरमा सबभन्दा अगाडि नै प्लेयर जान्छ कि, प्लेयर is a hero के।
हजुर।
आजको जुन जति क्रिकेट नेपाली क्रिकेट छ त्यो प्लेयरको बदौलत सबभन्दा पहिला प्लेयर नै हुन्छ। तर त्यो प्लेयरलाई बनाउनको लागि उसको पछाडि कतिवटा हात छ भन्ने कुरा त्यो पनि त बुझ्दैन पऱ्यो। क्रिकेट एसोसिएसन छ, स्पोन्सर होला, कोचेसहरू होला, लोकल डोमेस्टिक कोचेस होला, उसको प्यारेन्ट्सहरू होला, उसको भाइ बहिनी हुनसक्छ जसले मोटिभेट गरेको छ, तपाईँ जस्तो मिडियाले उसको सपोर्ट गरिरहेको होला कि छ कि छैन, फ्रेन्ड्सले कति उसलाई सपोर्ट गरेको छ, यी कुरा सबै मायने राखेर चाहिँ प्लेयरले पर्फर्म गरेको हुन्छ क्या त्यहाँनिर।
हो। हजुर हजुर।
त्यो सबैको हात हुन्छ त्यहाँ पुगाउनको लागि। त्यो त्यसैले भन्छु कि त्यो ड्राइभिङ सिटमा बसिसकेपछि, त्यो बेल्ट लगाइसकेपछि सबै कुरा सोच्नु पऱ्यो कि त्यो चाहिँ हो। एज अ म कोच हुँ, मेरो पनि रेस्पोन्सिबिलिटी कति छ मैले पनि बुझ्नु पऱ्यो, एज अ टिमको प्रत्येक मेम्बरले चाहिँ बुझ्नु पऱ्यो कि यस म ड्राइभिङ सिटमा छु है भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
Definitely, thank you so much Guru. Guru, diplomatic नभइकन भन्नुपर्दाखेरि Monty Desai one of the most successful coach Nepal क्रिकेटको, क्यानले उहाँको कन्ट्र्याक्ट किन रिन्यू गर्नु भएन होला
अब हेर्नुहोस्, यो कुरालाई चाहिँ म मेरो विचार यसमा कस्तो छ भने चाहिँ अब यो त क्रिकेट एसोसिएसनको डिसिजन हो होइन, होइन डिसिजन होइन, ओपिनियन्स कस्तो हुन्छ भनेपछि उहाँहरूले के सोच्नु भएको छ, सबभन्दा कुरा के छ भनेपछि तपाईँ म भन्दैछु, एक्जाम्पल दिन्छु, इन्डियालाई वर्ल्ड कप जिताउने कुन चाहिँ कोच थियो?
तपाईँको विचारमा गुरु? तपाईँको विचारमा डिसिजन त उहाँको, तर तपाईँको विचारमा ओपिनियन त राख्न पाएँ नि त हामीले। Gary Kirsten
Gary Kirsten. अनि ग्यारी क्रिस्टनलाई किन राखेन जितिसकेपछि?
राखेको थियो अलिकति टाइम,
कति टाइम राखेको थियो भन्नु न।
धेरै थोरै। हजुर।
अनि सिम्पल कुरा हो नि त। सो मान्छेले के सोच्छ, नयाँ फेस ल्याएपछि के हुनसक्छ कि त्यो पनि हुनसक्छ। सो नयाँ फेस हेर्न खोज्छ क्या मान्छेले होइन।
ओके,
अब त्यो पनि एउटा राम्रो होला, तर म भन्छु कि राम्रो नराम्रो होइन कि एउटा बोर्डले डिसिजन लिएको के न के सोचेको होला बोर्डले पनि के बेटर गर्ने हो किन भन्ने कुरा होला।
हजुर, okay, thank you so much Guru. Guru, अहिले अब नेपाल वुमेन्स टिमको पनि कुरा गर्छु। अहिले एकदमै क्यानले मैले पहिला नोटिस गरेको भन्दा अहिले धेरै एफर्ट्सहरू चाहिँ हालि नै राख्नु भएको छ र नेपाल वुमेन्स टिमले धेरै राम्रो पर्फर्मेन्स पनि गरिराख्नु भएको छ। तर लेटली पर्फर्मेन्स चाहिँ अलिकति खस्केको चाहिँ छ होइन, सिम्पल सिम्पल क्याचहरू मिस भएको छ, सिम्पल सिम्पल गेम्सहरू जित्नुपर्ने गेम्सहरू अलिकति विक देखेको छौँ होइन।
राइट।
र अस्ति पनि अन्तर्वार्तामा हामीले देखेको थियौँ होइन, हाम्रो क्याप्टेन नेपाल वुमेन्स टिमको क्याप्टेन इन्दु वर्माले चाहिँ अब हामीलाई इन्टरनेसनल कोच चाहियो भन्नुभएको छ होइन। नेसनल कोचले के भन्नुभएको छ, सबै कुराहरू भनेको हुँदैन, प्लेयरहरूले पनि अलिकति मेहनत चाहिँ गर्नुपर्छ भनेको छ। तर एज अ क्याप्टेनको पर्सपेक्टिभ भन्नुपर्दाखेरि चाहिँ एकदमै पर्फर्मेन्समा डिफ्रेन्स आउँछ नेसनल कोच र तपाईँको फरेन कोचले कोच गर्दाखेरि?
होइन, त्यति फरक त हुँदैन, म अहिले पनि भन्छु होइन।
हजुर, तपाईँको विचारमा गुरु?
अब मेरो विचारमै भने मैले पनि अब लेडिज टिम त मैले पनि ह्यान्डलिङ गरेको छु नि त, र मलाई लाग्दैन कि उहाँ कि एक सबै कुरा एकै दिनमा चाहिँ चेन्ज हुन्छ भन्ने कुराहरू क्या।
हजुर
फरेन प्लेयर, फरेन कोचको कुरा र नेपाली कोचको कुरा अलिकता त्यो भाषा भन्छु एक नर्मल हिसाबले उहाँहरूले चाहिँ सिकाउने त्यो थ्योरी चाहिँ डिफ्रेन्ट हुनसक्छ र नेपाली कोचले सिकाउने थ्योरी चाहिँ डिफ्रेन्ट हुनसक्छ। एउटा एक्सपिरियन्स पनि हो त्यहाँनिर।
हजुर
र त्यसको साथसाथमा एउटा कुरा त्यो भन्ने कुरा थियो कि थिएन भन्ने कुरा बुझ्नु पऱ्यो सबभन्दा पहिला त होइन।
हजुर।
क्याप्टनले रुबी के अरे उसको नाम इन्दु वर्माले होइन, किन त्यो during the periods tournament start छ त्यो बोल्नु हुन्छ कि हुँदैन भन्ने कुरा बुझ्नुपर्ने एउटा कुरा।
इन्दु वर्मा
र त्यो कुरा चाहिँ लिखित गएर चाहिँ बोर्डलाई दिएको भए अरू बेटर हुनसक्थ्यो होइन। र यो कुरा चाहिँ अर्को कुरा के छ भनेपछि कोचले चाहिँ त्यो पिरियडमा बोल्यो होइन कि अब के त्यो अलिकता त्यो मिडियाको अगेन्स्टमा जानुहुन्न जस्तो मलाई लाग्छ। तर अफकोर्स मैले भन्छु नि हाम्रो नेपाली कोचेसहरूमा पनि त्यो चाहिँ छ है। अहिले के भनेपछि त्यो क्षमता छ कि सिकाउने त्यो गर्ने काम राम्रो कोचेसहरू पनि छ, नराम्रोको मैले भन्दैन, होला कोही 19-20 होला, तर अहिले क्वालिफाइड कोचेस हामीसँग छ। तर नेपाली कोचलाई पनि क्रिकेट एसोसिएसनले के दिएको छ त अहिलेसम्म, त्यो पनि त बुझिदिनु पऱ्यो नि त। एउटा तपाईँको चाहिँ फरेन प्लेयर ल्याउँदाखेरि तपाईँले $10,000 दिनुहुन्छ, $15,000 दिनुहुन्छ, एउटा नेपाली कोचलाई कति दिएको छ त्यो पहिला चाहिँ त्यो बुझ्नु नि त।
दिन्छ
तब पनि नेपाली कोचले आफ्नो खुन पसिना घोटी घोटी पनि खेलाएको हुन्छ, आफ्नो पैसा लगाएर पनि खेलाएको छ डोमेस्टिक लेभलमा। डोमेस्टिक लेभलमा कुन प्रशिक्षकमाथि कतिको इन्भेस्टमेन्ट लगाएको छ त, त्यो पनि त हेरिदिनु पऱ्यो नि त्यहाँनिर।
हो,
तपाईँ उसको फ्यामिली पो होला, उसको पनि फ्यामिली होला नि त, उनले पनि पाल्नु पर्ला आफ्नो बालबच्चालाई सबैलाई होइन।
डेफिनेटली।
त्यो अलिकता म भन्छु क्रिकेट एसोसिएसनले अलिकता त्यो फरेन प्लेयरलाई जुन चाहिँ गइ दिइन्छ जस्तो स्यालेरी भनौँ, त्यो स्यालेरी कति दिन्छ, 8-10 लाख होइन, 12 लाख छ सिनियर टिम।
12-13 लाख महिनाको
अब यही अलिकता 3वटा कोच चाहिँ नेपाली कोचलाई राखिदियो के हुन्छ मैले भने, उहाँ 24 घन्टा काम गरिदिन्छ उहाँहरूले, 24 आवर्स आफ्नै देशको लागि होइन।
सिनियर टिम आफ्नै देशको लागि चाहिँ। त्यो भरोसा नदेखाउनुको रिजन चाहिँ के हो गुरु?
अब यो
किनकि रिसोर्सेस यत्रो इन्भेस्ट गरी गरी हामीले कोही लिएर आउँदैछौँ होइन अर्को कन्ट्रीबाट होइन, अनि जहिले पनि यसरी नै चेन्ज गरिरहेको छौँ। वेरेज हाम्रो नेपाली कोचहरूलाई चाहिँ
होइन मैले एक्ज्याक्टली अब कस्तो हुन्छ भने यसमा चाहिँ विश्वास हुनु जरुरी छ, सबभन्दा ठुलो कुरो।
हजुर
विश्वास कहिले हुन्छ भने टिमलाई जिताएपछि विश्वास हुन्छ। तर त्यसको साथसाथमा मैले के भन्दैछु भनेपछि त्यो विश्वास दिलाउने काम एउटा कोचको पनि हो कि कोचले अब कसरी डिजाइन गर्छ, कसरी प्रोग्राम गर्छ होइन, ऊ चाहिँ हुनु पऱ्यो।
हजुर
अब म यहाँ गेम खेलाइरहेको छु, मेरो घरमा फ्यामिलीमा पैसा छैन भने दुईचोटि फोन आउँछ, पैसा पठाइदिनुहोस् न, पैसा पठाइदिनुहोस् न। अब मेरो तलबै त्यति छ कि मैले आफ्नो काठमाडौँमा धाउनु चाहिँ गाह्रो भइरहेछ, अनि ऊ कतिको प्रिपेयर होला त त्यहाँ, त्यो पनि त बुझ्ने कुरा छ नि त त्यहाँनिर। र एउटा प्रशिक्षक भइसक्यो, एउटा कोच नेसनल टिम ह्यान्डल गर्दैछ भनेपछि त्यो एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ त्यो फिल पनि हुनु पऱ्यो नि त, वेटी पनि हुनु पऱ्यो नि त अलिकता। यस म नेसनल टिमको म गर्व गर्छु कि यस म वुमेन्स टिमको कोच हुँ भनेपछि मलाई चाहिँ त्यो त्यहाँबाट चाहिँ क्रिकेट एसोसिएसन भनौँ या कुनै पनिबाट मैले पाउने जुन सुविधा छ त्यो त पाउनु पऱ्यो नि प्रपरली।
हजुर एक्ज्याक्टली।
त्यो तिनले पनि धेरै कुरा राख्छ क्या त्यहाँनिर।
त्यो स्ट्यान्डर्ड अनुसार पाइरहेको छैन
कहाँ पाएछ त नि?
हो, म सोध्दैछु हजुरलाई,
म रियली भन्छु, यहाँ म अहिले माइकमा छु म
क्यानले प्लेयरलाई जति स्ट्यान्डर्ड अनुसार दिएको छ वेजेस
होइन मान्छु। ल एक्जाम्पल म दिन्छु, एउटा प्लेयरले हाम्रो चाहिँ आजको डेटमा एकदमै राम्रो काम गरेछ क्रिकेट एसोसिएसनले, एउटा प्लेयरलाई चाहिँ 1 लाख रुपियाँ दिइरहेछ।
दिएको छ मजाले दिएको
सो नेपाली प्रशिक्षक असिस्टेन्ट कोच त्यहाँ बस्छ भने चाहिँ उहाँलाई कति दिन्छ एकपल्ट उहाँलाई सोध्नु होला नि तपाईँलाई। एउटा हेड कोच तपाईँले चाहिँ वुमेन्स टिमको छ, उहाँलाई कति दिनुहुन्छ?
कति छ गुरु?
एकपल्ट सोध्नु होला नि तपाईँले मौका पाएको दिनमा। अनि नेपाली प्रशिक्षक खराब भन्नु त्यो मलाई चित्त बुझ्दैन त्यो कुराहरू।
होइन, मैले खराब भनेको छैन, मैले भन्नु खोजेको
होइन, मैले तपाईँलाई भने होइन, त्यो क्वालिटी भएको प्रशिक्षकहरू पनि छन्, त्यसको साथसाथमा उहाँलाई अलिकता
किन 15 लाख र किन यहाँ 50,000 पनि छैन त as a head coach?
एक्सपोजर Exactly
Nepali कोचलाई 50,000 पनि छैन, तर हामी विदेशी कोचलाई जहिले पनि 15 लाख महिनाको तिर लिएर आएका छौँ। रिसर्चेस त लाग्छ।
एक्ज्याक्टली त्यो पनि त बुझ्नु पऱ्यो नि त त्यहाँनिर त। त्यसपछि भन्नु कि पर्फर्मेन्स किन दिएन भन्ने सोध्नुहोस् उहाँलाई।
तपाईँको विचारमा कति चाहिँ?
होइन, एटलिस्ट मेरो विचारमा के छ भने एउटा हेड कोच भइसकेपछि जस्तो हामीसँग त ग्रेड छ नि त, लेभल 1, लेभल 2, लेभल 3, लेभल 3 कोचलाई एटलिस्ट तपाईँले टिम ह्यान्डलिङ गर्नु दिनुहोस्।
हजुर हजुर।
उसलाई एटलिस्ट के नै भयो मन्थली चाहिँ त्यो स्यालेरी टिमभन्दा अलिक त्यो टिमको के अरे प्लेयरभन्दा अलिकता 2 रुपियाँ बढी दिइदिनुहोस्, उसको मनमा पनि सन्तुष्टि हुन्छ। यहाँ त के छ भने त्यो प्लेयरभन्दा पनि तल छ पैसा, त्यो प्लेयरले पनि त्यसलाई गन्दैन भने त्यस्तो पनि हुन्छ त। रियली भन्छु अब त त्यो एउटा त त्यो मोटिभ, त्यो कोच कसरी मोटिभेट हुन्छ त त्यहाँनिर? यो त माया छ भन्छु नेपाली क्रिकेटलाई, नेपाली प्रशिक्षकको माया हो यो त, जसले सेवा गर्दैछन्।
सो प्लेयरले नेपाली नेसनल कोचलाई गन्दैनन्।
गन्दैन भनेको छैन मैले, गन्दैन भनेको छैन।
होइन, मैले
एउटा हुन्छ नि त, ल म एउटा चाहिँ प्लेयरले, म एज अ प्लेयर छु, मैले के अरे 10 रुपियाँ पाइरहेको छु, तपाईँ मेरो हेड कोच हुनुहुन्छ, तपाईँले 5 रुपियाँ पाउनुहुन्छ, सो डिफ्रेन्स त त्यहाँ छ नि त, हेर्ने नजरिया त फरक भयो नि कि।
हजुर डेफिनेटली। र कति कुराहरू भनेको उसले त्यो लेभलमा नलिन सक्ला।
अनि यो कुरालाई चाहिँ अलिकता क्रिकेट एसोसिएसनले पनि यसो बुझ्दै अलि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
सो तपाईँले भन्नुअनुसार चाहिँ तपाईँको विचारमा चाहिँ एउटा पारिश्रमिक चाहिँ प्लेयर जतिको चाहिँ हुनु पर्यो, प्लेयर जतिको नै हुनु पर्यो।
एक्ज्याक्टली हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ।
त्यो भयो भने नेपाली कोचले पनि रिजल्ट लिएर आएर दिन सक्छ।
होइन, रिजल्ट त जस्तै मैले भने रिजल्ट भन्ने कुराहरू
I mean त्यो लेभलको प्लानिङ एज अ फरेन लेभलको कोचको प्लानिङ चाहिँ लिएर आउन सक्छ।
एक्ज्याक्टली म भन्छु नि, रिजल्ट कस्तो हुन्छ भनेपछि अहिले पनि म तपाईँलाई भन्दैछु, जति तपाईँले एकचोटि त्यो 1996देखिको अहिलेसम्म तपाईँ 2025 राइट, एकपटक चाहिँ डोमेस्टिक प्लेयर, डोमेस्टिक कोचहरू जुन चाहिँ हाम्रो चाहिँ नेपाली प्रशिक्षक भन्छु र फरेन प्लेयरको चाहिँ तपाईँ यसो त्यो मिक्स गरेर हेर्नुहोस्, बढी चाहिँ विनिङ चाहिँ लोकल कोचेसहरूले दिएको छ।
हजुर।
हेर्नु होला एकपटक, अन्डर 16, 19 होइन, वुमेन्स
वुमेन्स इभन नेसनल टिममा पनि ओडिआई स्ट्याटस।
होइन, त्यो एकपटक जस्ट तपाईँ गर्नु होला नि, टेबल गर्नुहोस् न एकपटक।
हुन्छ गुरु, thank you so much. This is I think यो पोइन्ट चाहिँ एकदम बुझ्नु जरुरी छ र यो चाहिँ एकदमै क्यानले, प्लेयरहरूले र इभन लाइक फ्यान्सहरूले पनि बुझ्नु चाहिँ एकदम जरुरी छ कि।
एक्ज्याक्टली हो नि त। होइन, फ्रेन्ड्सहरूले म भन्छु नि त्यो अलवेज नेपाली क्रिकेटलाई माया गरेको छ कि फ्रेन्ड्सले सबै कुरा हामीलाई दिएको छ, माया दिएको छ, गाली पनि गर्छन्, गाली गर्नु पनि पर्छ म भन्छु, रिजल्ट भएन भने त गाली गर्नु पऱ्यो, सब प्लेयरलाई पनि गाली गर्नु पर्ने, कोचलाई गाली गर्नु, सबलाई गर्छन् उहाँले।
हजुर हजुर
त्यो राम्रो गरेको खेलमा राम्रो गरिसकेपछि उहाँले पनि राम्रो गरेछ भन्ने भनिदिनु पऱ्यो क्या, उहाँले गर्नु भएको छ होइन। तर मेरो के छ भनेपछि अलिकता नेपाली जुन प्रशिक्षकलाई आजको डेटमा चाहिँ सपोर्टको जरुरत छ क्या।
हजुर।
हामी त्यो ट्यालेन्ट छ होइन, म भन्छु विनोद दासकै कुरा गर्छु नि होइन, विनोद दास मास्टर एजुकेटर हो, जो कि 16-17 कन्ट्रीलाई उनले टिच गर्छ, टिचिङ गर्छ, उसले कोर्स पढाउँछ। उसको हामीले चाहिँ विनोद दाससँग के लिएको छ त आजको डेटमा? के लिएको छु उहाँसँग?
एउटा म्यानेजर बनाइदिएको छ, राखिदिएको छ,
म्यानेजर छ, उहाँले गर्नुहुन्छ, अपरेसन गर्नु होला क्या, तर अरू युज गर्नु सक्छौँ नि त हामीले उहाँलाई त, एज अ कोचिङ डिपार्टमेन्ट पनि युज गर्नु सक्छौँ नि त। उहाँ लेभल 3 एजुकेटर कोर्स मास्टर गरेको छ, उहाँलाई के टिम दिन सकिँदैन, वुमेन्स टिम दिन सकिँदैन?
सकिन्छ गुरु। तर हामीले यो विश्वास हामीले एनपिएलमा पनि देखाएनौँ, टु बी भेरी अनेस्ट भन्नुपर्दाखेरि।
त्यो पनि हुनु पऱ्यो नि। होइन, उहाँ त अहिले कस्तो भने चाहिँ उहाँले चाहिँ अहिले जस्तो कि उहाँ त एम्प्लोयर हुनुहुन्छ अहिले, के क्रिकेट एसोसिएसनको
हजुर, होइन, मैले एनपिएलमा पनि हामीले धेरै नै फरेन कोचहरू देख्यौँ होइन, त्यो त एउटा डोमेस्टिक लेभलको टुर्नामेन्टहरू थियो नि त। सो त्यसमा पनि just in case for example कुनै न कुनै तपाईँको एउटा एटलिस्ट जब दियो भने, रोल दियो भने एउटा एक्सपोज हुन्छ मान्छेहरू, त्यहाँबाट अपर्च्युनिटी प्लेटफर्मबाट सिकिन्छ।
एप्रिसिएट
तपाईँ बाहेक मलाई जहाँसम्म लाग्छ मैले खासै याद चाहिँ गरिनँ, तर सबै फरेन कोच थियो।
होइन, हाम्रो चाहिँ उसमा एनपिएलमा चाहिँ तिनवटा हाम्रो चाहिँ टिममा एउटा चाहिँ म चाहिँ सुदूरपश्चिम, कर्णालीमा I think Gyanendra Malla, अनि काठमाडौँ उसमा चाहिँ बसन्त साई थिए होइन, तिनजना।
को को हुनुहुन्थ्यो गुरु? तपाईँ एकजना सुदूरपश्चिम रोयल, Gyanendra Malla, okay, Basant Sai, okay okay.
अरू चाहिँ फरेन कोच थियो, फरेन कोचमा पनि असिस्टेन्ट कोचहरू थियो हामीसँग। तर मेरो भनेको के छ भने एक्सपोजर भेरी इम्पोर्टेन्ट हो।
हामीले एक्सपोजर दिनु एकदमै जरुरी छ हाम्रो। जब किनभने चाहिँ हामीले चाहिँ ग्रास रुटलाई जब स्ट्रङ गर्नु छ भने त्यसको साथसाथमा हाम्रो जति पनि क्रिकेटसँग लागेका होइन, जस्तो कोचेस भयो, अम्पायर्स भयो, त्यसपछि क्युरेटर्स भयो, यी सबै खाँचो छ नि हामीलाई त। राम्रो क्युरेटर चाहियो हामीलाई राम्रो विकेट्स बनाउनको लागि, तिनीहरूलाई डेभलप गर्नु पऱ्यो, कोचेस डेभलप गर्नु पऱ्यो, जो लेभल 1 गरिसक्यो जो उसलाई लेभल 2 गरिसक्यो उसलाई लेभल 3 को लागि प्रमोट गर्नु पऱ्यो होइन। होला उहाँको प्लानिङ होला, नहुने कुरा छैन, तर म भने त्यो किसिमले हामी जानु पऱ्यो क्या अबको डेटमा। अब हामीले त्यो 1996मा मैले खेलेँ भन्दैमा सबै कुरा हुँदैन कि आजको डेटमा।
कोचहरूको पनि एउटा ट्रेनिङ प्लान हुनु पर्यो, इम्प्रुभमेन्टहरू हुनु पर्यो।
होइन, इम्प्रुभमेन्ट त कस्तो भने मैले त्यही भन्दैछु नि, तपाईँको जुन अहिलेको डेटमा हामीले चाहिँ प्रत्येक रिजनमा प्रशिक्षकहरू राखेको छु नि त, हामीले त क्रिकेट एसोसिएसनले राखेको छ।
हजुर।
त्यो प्रशिक्षकले उहाँहरूले कतिको मोनिटर गर्नुभएको छ होइन, अब उहाँलाई चाहिँ अब अपग्रेड गर्नुपर्ने छ कि छैन त्यो कुरा पनि त बुझिदिनु पऱ्यो नि त।
हजुर,
अपग्रेड गरेर उहाँलाई अरू ठाउँमा कहाँ लिएर जानुपर्ने हो।
भइरहेछ त गुरु,
अपग्रेड त अहिले मैले भन्दैन होइन, तर कोचेसहरू केही चेन्जेस भएको छन् होइन, त्यो राम्रो कुरा पनि हो। तर म भन्छु अलिकता, म त अहिले पनि भन्छु स्यालेरी बेसिसमा अलिक धेरै थोरै छ कि हामीसँग, धेरै त्यो अलिकता म भन्छु सस्टेन हुनु सक्नु पऱ्यो क्या त्यो कोच, एक्ज्याक्टली त्यो सस्टेन हुनु सक्नु पऱ्यो।
त्यो त मेन कुरा हो।
अब म यहाँ म चाहिँ नेपाल
30-50 वर्ष योगदान दिनुभयो, अझै कति दिने?
होइन, म त दिन्छु, मेरो प्रब्लम छैन नि। सबै जग्गा टमाटर हुँदैन, सबै पारस खड्का हुँदैन, सबै चतुरबहादुर चन्द हुँदैन नि त, सबैको योगदान छ नि त यहाँ त होइन।
हजुर।
चतुरबहादुर चन्दजीले पनि उहाँले 3 दशक उहाँको पनि भइसक्यो होला मेरो ख्यालले त होइन। पारसको आफ्नो योगदान छ, सबैको आफ्नो आफ्नो योगदान दिएको छ, त्यो पिरियड नहेरौँ क्या।
हजुर।
अब कस्तो हुन्छ यो क्रिकेट त हाम्रो यहाँबाट त यहाँ पुगेको छ नि, अलिकति हामीले अब यसलाई पोलिसिङ गरेर माथि पुगाउने त हो नि।
हो।
हो, अब त बुट्टा हाल्ने बेला हो क्या, अब सबैलाई चाहिँ बुट्टा हालिदिनु पऱ्यो क्या त्यसमा। त्यो मेरो भनाइ हो, सिम्पल ल्याङ्ग्वेजमा, हाम्रो नेपाली वर्डमा सिम्पल ल्याङ्ग्वेजमा बुट्टा हालिदिनु पऱ्यो सबैलाई।
हजुर, हुन्छ। Thank you so much Guru, thank you very much. होइन, यसरी I think तपाईँले यसरी त कोचको लागि कहिले पनि आवाज उठाउनु भएको थिएन होला कुनै पनि मिडियामा।
धन्यवाद छ। बोल्न चाहिँ बोलेको तर आज धेरै बोलेको
होइन, केही छैन, एकदमै मन खोलेर बोलिदिनु भयो, त्यसको लागि thank you very much.
होइन। अब जरुरी पनि भइसक्यो क्या, जरुरी भइसक्यो नि।
हजुर, किनकि अचम्म लाग्छ कि गुरु, $10,000 पर मन्थ फरेन कोचलाई तिर्न सक्छौँ होइन, तपाईँ जस्तो कोच होइन जो चाहिँ एकदमै लागिराख्नु भएको छ, अन्डर 19मा जिताउनु भएको छैन कि वुमेन्सलाई तपाईँले राम्रो पर्फर्मेन्स दिलाउनु भएको छैन कि, चाहे तपाईँले सिनियर टिमलाई राम्रो गराउनु भएको छैन कि, सबै गर्नु भएको छ, तपाईँ एक्सपिरियन्स छ र दिनरात तपाईँले विदाउट स्यालेरी पनि तपाईँले पऱ्यो भने खटिदिनुहुन्छ। त्यो सेक्रिफाइस त हामीलाई दिँदैन नि त, त्यो सेन्टिमेन्ट त हुँदैन नि त अर्को नेसनल कोचसँग।
अफकोर्स एकछिन
इन्डियाको हेर्नुहोस् न, गौतम गम्भीर छ, राहुल द्रविड छ, भिभिएस लक्ष्मण छ, उनीहरूलाई चाहेको छैन नि त फरेन कोच त।
हो, हजुर
तर हामीलाई चाहिँ रिसोर्सेस नहुँदा हुँदै पनि किन?
होइन, मैले होइन मैले भन्छु फरेन कोच ल्याउनुपर्छ, मैले नै भन्दैन है, फेरि फरेन कोच ल्याउनुपर्छ। तर मेरो भनाइ के छ भने चाहिँ जसो वुमेन्समा 19मा सिनियर टिमसँग जो हामीसँग असिस्टेन्ट कोच बस्छ या कोही पनि कोच बस्छ, उसले पनि एउटा किसिमले चाहिँ उसको सम्मान, त्यो पोस्टको सम्मान गरिदिनु पऱ्यो कि। कुरा बुझ्नुभयो मेरो कुरा?
हजुर हजुर, okay, thank you so much Guru.
Exactly.
So Guru, अब नयाँ कोचको पनि एकदमै हामी एक्साइटमेन्टमा छौँ होइन, केही यताउति तपाईँले हिन्स सिन्स केही दिन मिल्छ कि तपाईँलाई थाहा छ भने?
अब हिन्ट्सभन्दा पनि के अब राम्रो ल्याउनु पऱ्यो, सबभन्दा नेपाली क्रिकेटको भविष्यलाई उज्जवल गर्ने कोच होइन, होइन कि नेपाली खालि त्यो मतलब त्यो नेपाली ओभरअल क्रिकेटलाई हेर्ने कोच चाहियो हामीलाई, डेभलपिङ गर्ने कोच चाहियो।
हजुर
खालि एउटा खालि सिनियर टिमलाई हेर्ने होइन कि सबैतिर ओभरअल उनले तल जिल्ला प्रोभिन्सतिर दिए उसको डिजाइनमा जाने कोच ल्याउनु पऱ्यो कि, तब गएर हामीले चाहिँ अरू बिल्ड गर्न सक्छौँ, अरू अरू राम्रो गर्न सक्छौँ।
हजुर, ओके, Thank you so much Guru.
धन्यवाद सर।
अलमोस्ट हामी सकिन आँटिसक्यो गुरु। म तपाईँको थोरै एज अ अनेस्ट अनफिल्टर्ड तपाईँको एडभाइस चाहिरहेको छ, म तपाईँलाई सोध्छु। अहिले नेपाल क्रिकेट टिममा तपाईँको विचारअनुसार नेपाल क्रिकेट टिममा परेका 18 जना प्लेयरहरूले आफ्नो मेन्टालिटीमा अलिकति बदलाव ल्याउनु पर्ने या आफ्नो कल्चरमा बदलाव ल्याउनु पर्ने कुरा चाहिँ के होला?
होइन, मैले अघि नै पनि बारम्बार बोलिरहेको छु कि यही कुरा, जब म प्रोफेसनल प्लेयर छु भनेपछि सिम्पल कुरा छ, म ड्राइभिङ सिटमा छु कि कहाँ ग्रिन लाइट छ, कहाँ येलो छ, कहाँ रेड छ, यो बुझ्नु पऱ्यो क्या सबभन्दा सिम्पल ल्याङ्ग्वेज। अब बुझ्ने मान्छेले कसरी बुझ्छ त्यसलाई, त्यो मैले युज गरेँ भने चाहिँ प्रपरली गोइङ गुड के, सिम्पल। म ड्राइभिङ सिटमा छु कि त्यस।
सो कुनै केही कुरा मेन्टालिटीमा ल्याउनु पर्ने कुरा चाहिँ?
अनि मेन्टालिटी त त्यसमै आउँछ नि त तपाईँको। ल म एक्जाम्पल दिन्छु, एउटा स्पिड ब्रेकर छ, अब म त्यहाँ गाडी गुडाएर मतलब स्लो लिन्छु कि भगाएर लिएर जान्छु, 4 नम्बर गियरमा लिएर जान्छु होइन।
4बाट 3मा ल्याउँछु, 2मा ल्याउँछु, 1मा ल्याएर फेरि स्पिड ब्रेकरलाई स्लो गरेर लिएर जान्छु नि।
कन्डिसन्स बुझ्नु पऱ्यो
एक्ज्याक्टली त्यो माइन्डसेट हो होइन। कुन माइन्डसेटमा मैले के गर्ने हो त्यो कुरा थाहा पाउनु पऱ्यो क्या। त्यो प्लेयरको रिस्पोन्सिबिलिटी हो, आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नु पऱ्यो क्या। अनि म चाहिँ के हुँ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो बुझेपछि त भइहाल्यो नि सबै कुराहरू त।
है। ओके गुरु, अहिलेको सिनारीमा होइन, नेपाल क्रिकेट सिनारीमा चाहिँ कोचेसहरूले चाहिँ अपार्ट फ्रम स्यालेरी होइन, एकदम पाएको च्यालेन्जेसहरू चाहिँ के हो त आफ्नो काम गर्दाखेरि चाहिँ?
नेपाली कोचेसले होइन, नेपाली कोचेसले आजको डेटमा त म भन्छु नि, अब जस्तो कि अब हामीसँग त लामो चाहिँ इयरली इयरली त प्रोग्राम्स छैन अहिले वुमेन्स क्रिकेट्समा भनौँ, 19मा भनौँ।
हजुर हजुर,
अब त्यही हो कि अब 2 मन्थ्स हुन्छ, 2 मन्थ्सको प्रोग्राम्स दिइन्छ बोर्डले पारित गरेर चाहिँ क्याम्प स्टार्ट गरिन्छ होइन। अब उसमै अब भनौँ आजको डेटमा चाहिँ वुमेन्स टिममा चाहिँ ट्रेनर छ होइन, फिजियो छँदैछ। अब उसमा लाग्ने कुरा एक्सपर्ट जस्तो भनौँ जब अब त्यो को मतलब कोचले चाहिँ के के रिक्वायरमेन्ट गरेको छ त्यसमाथि पनि डिपेन्ड छ। जस्तो मलाई फास्ट बलर के अरे बलिङ कोच चाहियो या ब्याटर कन्सल्टेन्ट चाहिने हो, त्यो एउटा चाहिँ छ। तर आजको डेटमा भनौँ दिइरहेछ, जति पनि डिमान्ड गरेको हुन्छ क्रिकेट एसोसिएसनले गरिरहेछ सबै। सो सिनियर टिममा पनि तपाईँसँग कन्सल्टेन्ट छ, ट्रेनर छ, त्यसपछि फिजियो छ, ब्याटिङ के अरे तपाईँको ब्याटिङ कोच छ, हेड कोचै भएको भने 8-10 जनाको तपाईँको युनिट छ, 10-12 जनाको युनिट हुन्छ। It's good, राम्रो भन्छु, एउटा प्रोफेसनल तरिकाले हिँडिरहेछ नेपाली क्रिकेट न, धेरै राम्रो छौँ।
धेरै राम्रो छौँ हामी अहिले।
अब त्यही हो कि अब रिजल्ट चाहिँ
ड्राइभर सिटमा बस्ने ड्राइभरले चाहिँ राम्रोसँग चलाइदिनु पऱ्यो गाडी,
एक्ज्याक्टली बस त्यही हो, अब अरू केही पनि होइन।
त्यो भयो भने कोचहरूले पनि वाह वाह पाउँछ, नत्र ब्लेम कोचलाई आउँछ, प्लेयरलाई आउँदैन।
त्यो त आउँछ, अन्त उसमा नो डाउट, उसमा होइन, उसमा नो डाउट।
हुन्छ गुरु। गुरु, तपाईँलाई नेपाली नेसनल क्रिकेट टिममा अहिले करेन्ट स्क्वाडमा सबभन्दा मनपर्ने खेलाडी
थुप्रै छन्, सबै छन्, सबै मनपर्छ।
एउटा नाम लिनु पऱ्यो भने गुरु?
एउटा त कसरी भन्ने, यति प्लेयर छ, अब तिनवटा पनि कसरी भन्ने त,
तिनवटा भनिदिनु गुरु, पाँचवटा भनिदिनु,
सबै भनिदिन्छु म।
सबै भनिदिनु गुरु। पहिला कुन भन्नुहुन्छ ल भन्नु, सबै भनिदिनु।
सबै छन् त, अब ब्याटिङ अर्डरबाटै काउन्ट गर्नु न तलसम्म सबै भइहाल्छ। सबै नेपाली प्लेयर सबै राम्रो लाग्छ होइन, सबैले आफ्नो योगदान दिएको छ त्यहाँनिर, सबले म्याच जिताएको छ। अब त्यही हो, कहिले पर्फर्मेन्स तल हुन्छ, कहिले माथि हुन्छ।
हो, तर तपाईँलाई अलिकति भर लाग्ने प्लेयर चाहिँ भन्न मिल्छ होला गुरु, विदाउट बिङ डिप्लोमेटिक,
भर लाग्नु त सबै भरै लाग्छन् होइन, तर अब एकदमै भनौँ फ्युचर त अब भनौँ न, अब सबैको फ्युचर भन्दा पनि अब मैले भनौँ न, अब छोरी विश्वासै टिममा सबैको हुन्छ, सबैको विश्वास, सबै प्लेयरमा विश्वास हुन्छ क्या।
एकदम ब्राइट फ्युचर देख्नु भएको चाहिँ?
मैले एउटाको मात्रै विश्वास राखेँ भने टिमै डुब्यो, नैया डुबिहाल्छ फेरि त। त्यसले गर्दा सबैमाथि विश्वास हुन्छ र सबैले चाहिँ त्यो जिम्मेवारी सबैको छ कि मैले यो नाउलाई चाहिँ त्यो किनारामा लाउनु छ भने चाहिँ सबैले चाहिँ त्यो चलाउने चक्कु चलाउनै पर्छ।
हुन्छ, we respect you गुरु, म तपाईँलाई नराम्रो सिचुएसनमा राख्दिनँ है। गुरु, अहिलेसम्म नेपाली नेसनल क्रिकेट टिम चाहिँ जुन कोचको हातमा दिनुभएको थियो, त्यो कोचले अहिलेसम्म एकदम नेपाली टिमलाई चाहिँ एकदम ट्रान्सफर्म गर्ने कोच चाहिँ तपाईँको फेभरेट कोच चाहिँ को हुनुहुन्छ तपाईँको विचारमा?
ओके, होइन अब कोचमा नै अब जस्तो कि सबभन्दा पहिला त म के भन्छु, रोय डासको कुरा गर्छु म।
फेभरेट पनि नभए पनि तपाईँको विचारमा। हजुर,
Is a उहाँले चाहिँ एउटा डिसिप्लिन,
2000तिरको।
उहाँले चाहिँ 2000sकै कुरा गर्छु म होइन। उहाँले चाहिँ जुन चाहिँ 10 वर्ष बस्नुभयो त्यो नेपाली क्रिकेटको लागि धेरै ठुलो दिन हो त्यो पनि। उहाँले जुन चाहिँ बच्चा हामीलाई पनि एज अ कोच थिएँ म, असिस्टेन्ट कोच उहाँको अन्डरमा बसेको छु, लामो समय काम गरेको छु, धेरै सिक्ने मौका पाएँ मैले होइन।
हजुर,
तर त्यो पिरियडको क्रिकेट र अहिलेको क्रिकेटमा डिफ्रेन्स, फार डिफ्रेन्स छ। तर त्यो जो डिसिप्लिन छ त्यो अहिलेसम्म त्यो भनौँ न त्यो पारसम्मको ब्याचले चाहिँ त्यो सिकेको हो क्या, त्यो क्रिकेट कसरी खेलिन्छ, क्रिकेट डिसिप्लिन के हो, यी कुराहरू चाहिँ एक उहाँ। त्यसपछि भनौँ न पुबुदु दसनायके सर आउनुभयो होइन, उहाँले पनि आफ्नो चाहिँ पिरियडमा आएर चाहिँ रिजल्ट वर्ल्ड कप खेलाउनु भएको छ 2014मा आएर, उहाँको पनि ठुलो योगदान छ आएर होइन। अब 2018मा मैले आफै बसेँ 15देखिसम्म, सबै जति पनि कोच आएको छन् राम्रै गरेको छ, नराम्रो म भन्दैन, तर यस सबै कोचसँग सिक्ने मौका पाएँ मैले कि यस यो यो गरेपछि यो यो हुँदो रहेछ।
कुन कोचसँग चाहिँ तपाईँले के के कुरा सिकिदिनु भयो छोटकरीमा भनिदिनु मिल्छ?
अब जस्तो एउटा
जस्तै रोय दाससँग।
रोय डास सरको मैले एउटा डिसिप्लिन टिमलाई कसरी राख्ने हो होइन, त्यो एउटा उहाँसँग सिकेँ।
हजुर,
अनि अलिकता चाहिँ पुबु सरसँग जब मैले काम गरेँ, I think 2 वर्ष मैले उहाँसँग काम गरेँ होला, उहाँसँग पनि सिकेँ मैले कि टिमलाई चाहिँ कसरी चाहिँ मोटिभेट गर्न सकिन्छ र प्लस रिजल्ट ओरिएन्टेड कसरी गर्न सकिन्छ, त्यो कुरा चाहिँ उहाँसँग सिकेको थिएँ मैले पुबुसँग।
हजुर, पुबुदुबाट। ओके, डेभिड वाटमरबाट?
डेभिड सरसँग मैले, डेभिड वाटमोरसँग त्यति मैले काम गरेन उहाँसँग मैले, होइन।
काम नगर्नु भयो भने तपाईँले उहाँको शैली त बुझ्नुभयो नि त।
या शैली हेरेँ, उहाँ चाहिँ कस्तो छ भने चाहिँ उहाँको चाहिँ सिकाउने शैली त्यो डिफ्रेन्ट छ क्या उहाँको, किन उहाँ अस्ट्रेलियन बेसमा बस्नु भएकोले उहाँले चाहिँ अस्ट्रेलियन बेसमै क्रिकेट सिकाउनुहुन्छ कि।
हजुर
अब हामी एसियन कल्चरमा बसेको मान्छे अलिकति हामी एसियन कल्चरकै कुरा बढी गर्छौँ नि त, सो अलिकति त्यहाँनिर चाहिँ छ होइन। तर मैले भने जति पनि कोचेसहरूसँग मैले काम गरेँ सबैको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ छ, त्यो चाहिँ छ।
हजुर, के सिक्नुभयो तपाईँले डेभिड वाटमोरसँग चाहिँ?
डेभिड वाटमोरसँग के हो, डेभिड वाटमोरसँग स्पेसलिटी उहाँको चाहिँ कस्तो छ भनेपछि उहाँले चाहिँ इन्डिभिजुअली प्लेयरसँग चाहिँ बढी चाहिँ मोटिभेट गर्नुहुन्थ्यो इन्डिभिजुअल प्लेयरलाई चाहिँ, अनि त्यो प्लेयरसँग विश्वास बढी राख्नुहुन्थ्यो।
उहाँको स्पेसियालिटी चाहिँ के लाग्यो? ओके,
जुनै पनि लाग्यो कि यो प्लेयरले गर्नु सक्छ, उहाँलाई चाहिँ अलिकता बढी चाहिँ आफ्नो नजिक राख्नुहुन्थ्यो र नजिक भन्नाले बढी चाहिँ उहाँले चाहिँ उहाँ त्यो केटासँग चाहिँ मोटिभेट बढी गर्नुहुन्थ्यो म त्यो केटालाई।
नाइस। मन्टी देसाई?
मन्टी देसाई सरसँग पनि उहाँ चाहिँ इन्डिभिजुअली होइन, उहाँको चाहिँ त्यो राम्रो छ, इन्डिभिजुअल टक गर्ने उहाँको चाहिँ प्लानिङ पनि भन्छु it's good, राम्रो प्लानिङ गर्नुहुन्थ्यो।
हजुर।
इन्डिभिजुअली चाहिँ प्लेयरसँग चाहिँ राम्रो उहाँले चाहिँ घुल मिलेर चाहिँ उहाँसँग मतलब त्यो लिने कुराहरू लिनुहुन्थ्यो।
Brad Hodge?
Brad हग, यस ब्राड हगको उहाँ चाहिँ म 4-5 दिनमा बसेको थिएँ उहाँसँग, 1 विक बसेको थिएँ I think होइन। उहाँको त्यो अब उहाँ अब T20 फर्मेटमा हो, उहाँले चाहिँ आफ्नो जमानामा T20 राम्रो क्रिकेट खेल्नुभएको थियो, त्यही स्टाइलमा उहाँले चाहिँ फिनिसिङ कसरी गर्नुपर्छ, पावर प्लेको कसरी युज गर्नुपर्छ, यी कुराहरूमा बढी चाहिँ फोकस गर्नुहुन्थ्यो उहाँले।
Amazing, thank you so much Guru.
Thank you so much.
Guru, last question, हजुरको फ्युचर प्लान के छ त? अब तपाईँको विचारमा के छ? किनकि तपाईँ यत्रो दशक तपाईँले दिइसक्नुभयो योगदान होइन, डेफिनेटली। तर मलाई थाहा छ तपाईँ अन्तिम साससँग रोकिनु हुँदैन, किनकि तपाईँले अघि भन्नुभयो जस्तै छिर्यो भने नेपाल क्रिकेट छ।
Exactly, no doubt.
अब के छ त तपाईँको 2025 पछिको प्लानिङ चाहिँ कसरी कन्ट्रिब्युट गर्न चाहनुहुन्छ?
अब कस्तो छ त्यसमा, अब त्यो क्रिकेट एसोसिएसनले के मलाई कसरी हेर्नुहुन्छ उहाँले, त्यो उसमा जान्छु। म त मैले अलवेज भनेको छु कि म चाहिँ जुन उसमा पनि म रेडी छु, राइट। जबसम्म सास छ तबसम्म क्रिकेटको लागि नै जिने हो, त्यो त उसमा नो डाउट। भले क्रिकेट एसोसिएसनले मलाई राखोस्, कुनै रेस्पोन्सिबिलिटी दियोस् या नदियोस्, तर म क्रिकेटको लागि नै काम गर्नेछु, त्यसमा म रेडी छु कुनै पनि ठाउँ।
योगदान गर्न रेडी हुनुहुन्छ? पछि बोर्डमा देख्न सक्छौँ हामीले
छ, त्यो पनि छ कि यस के छ भने बोर्डमा पनि आउने एउटा छ, तर अहिले 2025 पहिला हेरौँ त्यसलाई, त्यसपछि चाहिँ सोचौँ ल 25-26 पछि चाहिँ यस कि मलाई त्यहाँ पुग्नुपर्छ भन्ने कुराहरू।
25को प्लानिङ चाहिँ के छ गुरु?
25को अब यस अब टिमसँग हेर्नु, टिमसँग कुनै टिमसँग एडजस्टमेन्ट हुनसक्छ भने गुड, अदरवाइज यस कुनै अब जस्तो अहिले म भनौँ कुनै काठमाडौँ क्रिकेट एकाडेमीमा छु, एउटा डाइरेक्टरको उसमा चाहिँ काम गरिरहेको छु, त्यसमा इन्जोय छ। किन मैले सिकाउने भने मैले जानेको कुरा मैले सिकाउनु पाएँ भने चाहिँ म खुसी लाग्छ मलाई, सबभन्दा ठुलो कुरो त्यो छ।
हजुर,
अनि एनपिएलमा यस आफ्नो सुदूरपश्चिम टिम रोयल्स टिमसँग अट्याच छु होइन, उहाँको अनरसँग पनि एभ्रिडे कुरा हुन्छ।
2025मा पनि तपाईँ हुनुहुन्छ एज अ हेड कोच?
अहिले त्यो म भन्दैन कि म हुन्छु, तर एटलिस्ट म त्यो चाहिँ अनरसँग चाहिँ हाम्रो चाहिँ कुरा भइराखेको हुन्छ, प्रोग्राम्स कसरी गर्ने भनौँ, सुदूरपश्चिम रोयल्सलाई कसरी लिएर जाने अगाडिहरू, त्यहाँको लोकल डेभलपमेन्टको लागि हामीले के के गर्न सक्छौँ, हाम्रो लोकल प्लेयरलाई अरू अलि मोटिभेटको लागि हामीले कसो टुर्नामेन्ट गर्न सक्छौँ, यस्तो कुराहरू भइरहेछ होइन।
ए ओके, त्यो फिक्स भएको छैन। हजुर, ओके,
अब म हुँला नहुला त्यो पछिको कुरा, तर एटलिस्ट त्यो नेपाली क्रिकेटको लागि चाहिँ हुने कुराहरूमा, राम्रो हुने कुराहरूमा अलवेज साथ दिन्छु मैले।
हुन्छ Guru, thank you so much. यसरी खोलेर कुरा गरिदिनु भयो, यस्तो बिजी समयमा पनि तपाईँ आइदिनु भयो, एकदम खुसी लाग्यो।
धन्यवाद छ त्यसको लागि होइन।
हजुर,
तब पनि म यो तपाईँको मिडिया मार्फत मैले चाहिँ फेरि पनि म नेपाल नेप्लिस एसोसिएसन अफ भिक्टोरियालाई धेरै धेरै धन्यवाद भन्दैछु। उहाँले चाहिँ जुन मलाई यहाँ बोलाउनु भयो, मेरो कदर गरिदिनु भयो होइन, यो जुन मेरो चाहिँ यो 50 वर्ष मैले दिएको एउटा सम्मान गर्नुभयो, र त्यो पनि अस्ट्रेलियामा ल्याएर, मेलबोर्नमा ल्याएर, त्यसको लागि धेरै धेरै म आफ्नो हृदयदेखि म धन्यवाद भन्छु। र आगामी दिनमा यो जुन चाहिँ त उहाँहरूको जुन न्याय कप हुन्छ त्यो अलो फलोस् फुलोस् भन्ने म प्रार्थना गर्छु। धन्यवाद छ,
amazing, thank you so much Guru. So on the same side तपाईँको पनि अस्ट्रेलिया स्टे चाहिँ तपाईँको राम्रो होस्, अझै पनि जति बाँकी छ दिनहरू। Thank you so much, यसरी नै योगदान गर्नुहोला र हामी तपाईँलाई सधैँ पनि कदर, तपाईँलाई सम्मान र तपाईँलाई माया गर्छौँ।
धन्यवाद,
जति पनि योगदान दिनुभएको छ, अझै पनि दिनुहुन्छ मलाई थाहा छ होइन। So thank you so much त्यसको लागि।
धन्यवाद छ, thank you so much.
so यही भन्दैमा we'll take a wrap. Thank you so much. This podcast is presented by Maven Consulting Group. Reach out to them if you have any education and visa inquiry.
Knowledge partner, Rees International College. They offer many courses such as aged care, commercial cookery, disability, early childhood, and many more. Supported by Capcom Home Loans, Australia's leading home loan specialist. Magic Momo Cafe, a perfect destination in Melbourne for an authentic Nepalese and Newari cuisines. Yatra The Connection, अस्ट्रेलियामा नेपालीहरूको लागि सबैभन्दा भरपर्दो travel company. Manny Films, your photography and videography partner to capture your perfect moment. 25 Hours, the marketing boost you need for your business.